हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ एनाटोमी, कम्प्लिट एनाटोमी एनिमल टिस्युलाई चाहिँ आज हामी डिकोड गर्न जाँदैछौँ है त। डिकोड केबाट गर्छौँ भन्दा डिकोड चाहिँ हामी निमोनिक्सबाट गर्छौँ है त। ल हेर त, पहिला सुरुमा यसमा चाहिँ हामी आउने आउने इक्जाममा आउने आउने क्वेसनहरू मात्र गर्छौँ है त। हेर त, एनिमल सुरुमा टिस्यु भनेको के हो डेफिनेसनबाटै सोधिन्छ। टिस्यु भनेको के हो त भन्दा ग्रुप अफ सेल जसको चाहिँ के छ त भन्दा कमन ओरिजिन छ, त्यसपछि स्ट्रक्चरमा के छ भन्दा स्ट्रक्चर सिमिलर स्ट्रक्चर छ, त्यस पछाडि गएर सिमिलर फङ्सन छ। That is यिनीहरू भनेको चाहिँ सेम नभएर सिमिलर स्ट्रक्चर सिमिलर फङ्सन हुनु पऱ्यो है त। तर ओरिजिन चाहिँ के हुनु पऱ्यो? सेम अथवा कमन हुनु पऱ्यो है त। अब हेर त, हिस्टोलोजीमा सुरुमा चाहिँ हामीले हिस्ट्री पढ्नु पऱ्यो। हिस्ट्रीमा चाहिँ टिस्यु भन्ने टर्म कसले दिए भनेर भन्यो भने पहिलाचोटि एउटा मान्छे चाहिँ के भयो भन्दा एउटा मान्छे थियो, त्यो भनेको चाट पसलमा गएछ। चाट पसलमा चाट खाँदाखेरि मुखमा चाट लागे पछाडि के भयो भन्दा त्यसले चाहिँ त्यो जुन पसलवालासँग के माग्यो होला, मुखमा चाट लागेपछि टिस्यु माग्यो होला। त्यही भएर पहिलोचोटि चाट खाएपछि टिस्यु बन्यो भनेर सम्झ्यो। त्यो भनेको चाहिँ के रहेछ भन्दा बाई चाटले चाहिँ पहिलोचोटि के गरे, टिस्यु भन्ने टर्म कोइन गरे। यिनलाई चाहिँ हामी के पनि भन्छौँ भन्दा father of histology, father of के पनि भन्ने, फादर अफ हिस्टोलोजी पनि भन्ने है त। अर्को हेर न, अर्को हेर, टर्म हिस्टोलोजी भनेर कसलाई भनियो भनेर पनि सोधिदिन्छ क्या कहिले कसो। यो भन्ने व्यक्ति टर्म हिस्टोलोजी, हिस्टोलोजी भनेर टर्म दिने व्यक्ति चाहिँ को हुन् त भन्दा कार्ल मेयर हुन् है त। कार्ल के हुन् त? कार्ल मेयर हुन् है त। त्यसपछि टर्म इपिथेलियल टिस्यु हेर त, इपिथेलियल भने चाहिँ इपिसेन्टर भनेर सम्झ्यौ कि वर्ल्ड के भन्छ, वर्ल्ड वारको इपिसेन्टर के हो त भन्दाखेरिमा रसिया, अमेरिका, युक्रेनहरू। त्यस्तै गरेर यहाँनिर इपिथेलियल टिस्यु भन्ने बित्तिकै रुस भनेर सम्झ्यौ। रुसमा चाहिँ के हुने भयो भन्दा RUYSH। कसरी सम्झिने भन्दा रुस is the epicenter of, sorry, रसियालाई हामी रुस भन्छौँ नि त, रुस is the epicenter, is epicenter of त्यो भनेर भनिदिउ होइन, वर्ल्ड वार भनेर भनिदिउ होइन। अब त्यसो मेयरले चाहिँ पहिलोचोटि हिस्टो भन्ने टर्म कोइन गरे, हिस्टोलोजी भन्ने। र फादर अफ हिस्टोलोजी अथवा टिस्यु भन्ने टर्म चाहिँ कसले कोइन गर्यो भन्दा पहिलोचोटि चाट खाँदाखेरि कोइन गर्यो, that is by चाट भनेर टिस्यु पेपर माग्यो भनेर सम्झ्यौ, सकिन्छ यहाँसम्म होइन। अब फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनेर भन्यो भने चाहिँ, फादर अफ माइक्रोस्कोपिक एनाटोमी भन्यो भने मार्सेलो के भन्नु पऱ्यो त? मार्सेलो माल्फिगी भन्नु पऱ्यो, मार्सेलो माल्फिगी भन्नु पऱ्यो। त्यसपछि एउटा कुरा नझुकिने है, फादर अफ माइक्रोस्कोपिक एनाटोमी र फादर अफ माइक्रोस्कोपी मात्रै भन्यो भने चाहिँ फरक छ है त। फादर अफ माइक्रोस्कोपी मात्रै भन्यो भने चाहिँ कसलाई भन्नु पऱ्यो भन्दा एन्टोन भान लिभनहुक। एन्टोन भान हामीले उता बोटनीतिर पढ्छौँ नि त, लिभनहुक है त, जसले चाहिँ ब्याक्टेरियालाई डिस्कभर गरेका थिए, लिभनहुक है त। एन्टोन भ्यान लिभनहुक जसले चाहिँ के गरेका थिए? डिस्कभर, यिनले चाहिँ डिस्कभर गरेका थिए कसलाई त भन्दा डिस्कभर ब्याक्टेरिया है त। यिनले चाहिँ के डिस्कभर गरेका थिए? ब्याक्टेरियाहरू है त। थोरै हामी ओरिजिनको बारेमा जाऊँ त। पहिला सुरुमा कुन लेयर ओरिजिन भयो भनेर भन्छ। तिमीले घर बनाउने बेलामा एउटा, तिमीले घर बनाउने बेलामा चाहिँ कुन लेयर पहिला बनाउँछौ भन त? सबभन्दा भित्रको लेयर, that is जग बनाउँछौ कि बनाउनौ? हो, त्यस्तै गरेर टिस्युमा नि सबैभन्दा भित्रको लेयर पहिलोचोटि बन्छ, that is पहिलोचोटि के बन्छ? इन्डोडर्म बन्छ। पहिलोचोटि के बन्छ त भन्दा इन्डोडर्म बन्छ। हाम्रो बडी पनि त एउटा घर जस्तै त हो नि होइन र? भनेपछि इन्डोडर्म पछाडि गएर के बन्छ? मेसोडर्म बन्छ। मेसोडर्म पछाडि के बन्छ त भन्यो भने लास्टमा गएर एक्टोडर्म बन्ने हो होइन, एक्टोडर्म बन्ने हो। एकदमै पपुलर क्वेसन हो, यो कुरा नबिर्सिने है, यो कुरा नबिर्सिने। यो क्वेसनकै फर्ममा राखिदिन्छ, मैले यसरी राखिदिएको छु है त। अब जर्म लेयर कहाँ कहाँबाट के के डिराइभ भयो भन्ने कुरा छ है त। इक्टोडर्मबाट डिराइभ के के भयो भनेर सम्झिनलाई चाहिँ के सम्झ्यौ भन्दा फोर इपिक र नाम भनेर सम्झ्यौ कि फोर इपिक भनेर सम्झ्यौ र NAM नाम भनेर सम्झ्यौ। हेर त, फोर इपिक यो निमोनिक्स धेरैलाई याद हुन्छ, तर यसको चाहिँ फुल फर्म याद हुँदैन। म तिमीहरूलाई फुल फर्म पनि याद गराइदिन्छु। हेर त, तिमी टाउको आँखाको वरिपरि जाऊ। आँखाको वरिपरि पहिला सुरुमा तिमीले छाला देख्छौ। छालामा के छ भन्दा पहिला सुरुमा इपिडर्मिस छ। हेर त, इपिडर्मिस छ, इपिडर्मिस। र त्यसपछि अर्को कुन पनि राख भन्दा त्यहाँ भएको इपिडर्मल ग्ल्यान्डहरू के, स्वेट ग्ल्यान्डहरू, इपिडर्मल ग्ल्यान्डहरू है त। कोही सेबासियस ग्ल्यान्ड हुनसक्छ, स्वेट ग्ल्यान्ड हुनसक्छ त्यहाँ भएको है त। अब अर्को ईबाट के हुनसक्छ भने त्यही आईमा जाऊ। आईमा चाहिँ कुन भन्दा एलसिआर। आईमा चाहिँ कुन चाहिँ भन्दा एलसिआर। That is के के हुने भयो भन्दा एउटा हुने भयो लेन्स हुने भयो, अर्को भनेको के हुन्छ त? कर्निया हुन्छ। हेर, अर्को भनेको कर्निया हुन्छ, अर्को कन्जक्टाइभा हुन्छ, अर्को हेर त कन्जङ्टाइभा हुन्छ, र अर्को के हुन्छ त भन्यो भने अर्को हुन्छ रेटिना भनेर हुन्छ। अर्को के हुन्छ त? रेटिना। हेर है, यीबाट के आएको थियो? आँखाको वरिपरिको इपिडर्मिस, पुरै इपिडर्मिस हो, सम्झिनलाई चाहिँ आँखाको वरिपरि भनेर सम्झ्यौ। त्यसपछि आँखामै गयौ, आँखाभन्दा तलतिर के छ? मुख छ। अलिकति तलतिर गयो भने मुख छ, मुखमा के छ? दाँत छ, दाँतमा के छ? इनामेल छ। त्यहाँबाट जाऊ, enamel, enamel of teeth, enamel of teeth। त्यसपछि गएर हेर त, आँखाको भित्रतिर गयो भने के छ? नर्भस सिस्टम छ। That is अर्को इले चाहिँ के भन्यो भन्दा इन्टायर नर्भस सिस्टम। अर्को इले के भन्यो भन्दा इन्टायर, हेर त, इन्टायर नर्भस सिस्टम एक्सेप्ट के हुने रहेछ भन्दाखेरिमा एक्सेप्ट माइक्रोग्लिया र मेनिन्जिस। माइक्रोग्लिया, माइक्रो हेर त, एमबाट आइरहेको छ नि माइक्रोग्लिया। र अर्को भनेको पनि एमबाट आइरहेको छ। अर्को के आइरहेछ? मेनिन्जेज। अर्को के आइरहेछ? मेनिन्जेज। यो भनेको एमएमबाट आइरहेको छ भने यिनीहरूको भनेको ओरिजिन कहाँबाट हुन्छ भन्दा यिनीहरूको ओरिजिन हुन्छ मेसोडमबाट। कहाँ हुन्छ भन न, भन, मेसोडमबाट हुन्छ है बाबु। हेर, अब हेर त, हेर, यी फोरवटा इलाई कसरी सम्झिने भन्दा आँखाको वरिपरिको इपिडर्मिस भनेर सम्झ्यौ, त्यही आँखामा आई भनेर सम्झ्यौ, आँखाको अलिकतिर दाँत भनेर सम्झ्यौ। इमेजिन गर न, इमेजिन गर। अनि आँखाको भित्रतिर भनेको चाहिँ ब्रेन हुन्छ। इमेजिन गर न, यसरी निमोनिक घोक्ने मात्रै होइन है त, इमेजिन गर्ने। अर्को पीबाट चाहिँ के हुन्छ त? इपी, पीबाट चाहिँ दिमागमा भएको ग्ल्यान्डहरू के, that is हामी दिमागसम्म पुगेको थियौँ नि त अघि न, पिट्युटरी ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्ड हुन्छ दिमागमा। अर्को के हुन्छ त भन्दा पाइनियल ग्ल्यान्ड हुन्छ। अर्को के हुन्छ बाबु भन त? पाइनियल ग्ल्यान्ड हुन्छ। त्यसपछि गएर अर्को भन न, अर्को आईबाट के हुन्छ त भन्दाखेरिमा अर्को आई, आँखाको नजिक के पनि छ? कान पनि छ। कान छ भनेपछि के भन्नु पर्यो? Internal ear. हेर त, इन्टरनल इयरमा सेन्सरी अर्ग्यानहरू हुन्छ भने हो कि होइन? सेन्सरी अर्ग्यान भइसकेपछि त्यो नर्भस सिस्टमकै पार्ट भयो कि भएन? भयो। अर्को इपिआइसी, सीबाट के हुन्छ त भन्दाखेरिमा, सीबाट के हुन्छ भन त? यो भनेको चाहिँ कार्टिलेज अफ भिसरा है त। कार्टिलेज, कार्टिलेज, हेर त, cartilage of visceral arch, of visceral arch। यो भनेको पनि के हो त भन्दा हाम्रो फेसकै कार्टिलेज भिसरल आर्क है त। यहाँनिर के हुन्छ भन्दा कुनै कुनै फेसियल बोन बन्नुभन्दा अगाडि चाहिँ के भइदिन्छ भन्दा त्यहाँनिर फ्यारेङ्गियल आर्क हुन्छ के हो। त्यो फ्यारेङ्गियल आर्कबाट बन्ने कार्टिलेजहरू भनेको कहाँबाट भन्दा इक्टोडमबाट बन्छ। यति कुरा सम्झ्यौ। अब नामबाट के भन्ने भन्दा यानबाट हुन्छ नेजल इपिथेलियम, नेजल इपिथेलियम भनेर सम्झिने, नेजल इपिथेलियम भनेर सम्झिने। त्यसपछि गएर अर्को भनेको चाहिँ एएमबाट के हुन्छ त? नामको एएमबाट के हुन्छ त? Adrenal medulla. के हुन्छ भन? Adrenal medulla, adrenal medulla. हेर त, सबै आँखाको वरिपरि सकिँदो रहेछ। एउटा भनेको आँखाको वरिपरिकै इपिडर्मिस, अर्को आँखाभित्र एलसिआर, अर्को आँखाभन्दा तल दाँत इनामेल, अर्को आँखाभन्दा भित्र इन्टायर नर्भस सिस्टम, अर्को आँखाको साइडमा इन्टरनल इयर, अर्को भित्र गयौँ हामी नर्भस सिस्टममा भने चाहिँ नर्भस सिस्टमकै part pineal gland, pituitary gland, अर्को भनेको चाहिँ कार्टिलेजहरू हुँदो रहेछ, फेसकै बोनकै कार्टिलेजहरू भनेर सम्झ्यौ, कार्टिलेज अफ भिसरल। अर्को भनेको आँखाको तलतिर नाक नाजल इपिथेलियम र अर्को भनेको एड्रिनल मेडुला, अलिकति टाढा भयो है त यो चाहिँ। अब हेर त, मेजोडममा चाहिँ के भनेर सम्झिने भन्दा मेस्कोडम भनेर सम्झिने, एमइएस। अब त्यसपछि सिओ बनाइदियो, यसलाई चाहिँ स्मल बनाइदियो है त। त्यसपछि डीलाई पनि स्मल बनाइदियो है त, आरएम भनेर सम्झ्यौ त। ल हेर त, अब एम भनेको के हुन्छ त भन्दा मस्कुलर इपिथेलियम। के हुन्छ? Muscular epithelium, muscular, sorry, muscular epithelium भनेको मस्कुलर टिस्यु है, मस्कुलर टिस्यु, मैले मिस्टेक भने, मस्कुलर टिस्यु। ईबाट के हुने भयो भन्दा excretory system, excretory system, excretory system। अनि एसबाट के हुने हो? Skeletal system. एसबाट के हुने भयो त भन्दा skeletal system, skeletal system, skeletal system हुने भयो। हेर त, सबै सिस्टम सिस्टम, एउटा muscular system, excretory system, skeletal system। त्यसपछि अब एउटा कुरा के लेखिदियो भन्दा आँखामा भएको sclera of eye, sclera of eye होइन, स्क्लेरा अफ I भनेको के हो भन्दा त्यो सेतो भाग के आँखाको। अर्को भनेको स्प्लिन भनेर सम्झ्यौ है, स्प्लिन भनेर सम्झ्यौ। अनि त्यसपछि स्प्लिन भनेको सम्झ्यौ है। अर्को भनेको के हुने भयो भन्दा मेसको, कोबाट चाहिँ के हुने भयो भन्दा एउटा कनेक्टिभ टिस्यु हुने भयो, कनेक्टिभ टिस्यु हुने भयो, एउटा भनेको कनेक्टिभ टिस्यु हुने भयो। अर्को के हुनसक्छ भन्दाखेरिमा सिलोम हुन्छ कि, अर्को भनेको सिओइएलओएम सिलोम पनि हुन्छ। र अर्को के पनि हुन्छ भन्दा सिलोमिक इपिथेलियम पनि हुन्छ। यही सिलोममा भएको वरिपरि भएको सिलोमिक इपिथेलियम। यो भनेको सिलोमिक इपिथेलियममा के के पर्छ भन भन्यो भने चाहिँ प्लुरा, पेरिटोनियम र पेरिकार्डियम, यिनीहरू तिनवटा पीलाई चाहिँ राखिदियो है त। अर्को भनेको चाहिँ कोरोइड अफ I के, अर्को भनेको कोरोइड, स्क्लेरा माथि थियो, स्क्लेरा पनि मेजोडमबाटै, कोरोइड अफ I है त, कोरोइड अफ I है त। त्यसपछि गएर अर्को भनेको चाहिँ के हुने भयो भन्दाखेरिमा एड्रिनल ग्ल्यान्डको चाहिँ कर्टेक्स है त। अर्को भनेको कर्टेक्स, कर्टेक्स अफ एड्रिनल gland. हेर त, एड्रिनल ग्ल्यान्ड है त, एड्रिनल ग्ल्यान्डको सिओबाट यति धेरै आउँदो रहेछ हेर त, कर्टेक्स अफ एड्रिनल ग्ल्यान्ड। र अर्को भनेको डीबाट के हुने भयो? डेन्टिन भनेर सम्झिने है त, डेन्टिन भनेर सम्झिने। हेर त, डीबाट के हुने भयो? डेन्टिन अफ टिथ भनेर, अफ टिथ है त, डेन्टिन अफ टिथ भनेर सम्झ्यौ। त्यसपछि डेन्टिन हेर, इनामेल भनेको इक्टोडमबाट, डेन्टिन मेसोडमबाट है त। मेसको डिआरएम, आरबाट के हुने भयो भन त? आरबाट के हुन्छ? रिप्रोडक्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम होइन है त, रिप्रोडक्टिभ सिस्टम। आरबाट के हुने भयो? रिप्रोडक्टिभ सिस्टम हुने भयो। त्यसपछि गएर अर्को भनेको चाहिँ एमबाट के हुन्छ त? एमबाट के हुने भयो त भन्दाखेरिमा मेल गोनाड्सहरू यसैबाट पर्ने भयो है त। अर्को भनेको मायोकार्डियम अफ हार्ट भनेर पनि भनिन्छ है, मायोकार्डियम अफ हार्ट है त, अफ हार्ट। यो भनेको त मसलै हो नि त, मायोकार्डियम भनेको मसल होइन त, कार्डियाक मसल। यो भनेको चाहिँ लेखिराख्नु पर्दैन, माथि मस्कुलर टिस्युमा आइसकेको थियो है त। अब त्यसपछि हेर त, अब इन्डोडमबाट के हुन्छ त भन्दाखेरिमा इन्डोडमबाट चाहिँ आर के हुन्छ त भन, आरइएडिवाई रेडी के हुन्छ त भन्दाखेरिमा रेडी टिएच वाइओ थियो Connective tissue के भन्नु पऱ्यो? फ्रम अन्डरलाइङ कनेक्टिभ टिस्यु भन्नु पऱ्यो। ल, अर्को हेर, इपिथेलियल टिस्युमा चाहिँ टाइप्सहरू हुन्छ। हेर त, सिम्पल र कम्पाउन्ड गरेर। अब लेयर कतिवटा छ त्यसको बेसिसमा। सिम्पल हेर त, सिङ्गल लेयर छ भनेपछि चाहिँ, सिङ्गल लेयर छ भने त्यसलाई हामी सिम्पल इपिथेलियम भन्छौँ भने यदि मल्टिपल लेयर छ भने त्यसलाई हामी कम्पाउन्ड अथवा यसैलाई हामी स्ट्राटिफाइड पनि भन्छौँ, स्ट्राटिफाइड पनि भन्छौँ। स्ट्राटिफाइड भनेको के हो अथवा स्ट्राटा स्ट्राटामा बसेको के, that is यसलाई चाहिँ हामी के भन्नु पऱ्यो? मल्टिपल लेयर है त, मल्टिपल लेयर है त, मल्टिपल लेयर। अब त्यसपछि हेर न बाबु नानी, हेर त, यहाँनिर चाहिँ स्क्वामस, सिम्पल स्क्वामस इपिथेलियम कहाँ कहाँ पाइन्छ? सिम्पल स्क्वामस भनेको एकदमै फ्ल्याट खालको इपिथेलियम। यसको काम के हो त भन्दा यसको डिफ्युजन र फिल्ट्रेसन। यसको के हो त काम भनेको चाहिँ डिफ्युजन, यसको डिफ्युजन हो एउटा काम र अर्को भनेको के हो त? फिल्ट्रेसन हो। यसको अर्को काम के हुन्छ त? फिल्ट्रेसन हुन्छ। अनि क्युबोइडल इपिथेलियम हेर त, यिनीहरू क्युब जस्तो स्ट्रक्चरको हुन्छ, अलि ठुलो हुन्छ। यिनीहरू चाहिँ बेसमेन्ट मेम्ब्रेनमै बसेको हुन्छ यहाँनिर है त। र यिनीहरूको काम के हो भन्यो भने, क्युबोइडल इपिथेलियमको काम के हो भन्दा यिनीहरूको चाहिँ सेक्रेसन र absorption, secretion and absorption, secretion र के हो त? एब्जर्प्सन। त्यही भएर ग्ल्यान्डहरू केले मिलेर बनेको हुन्छ भन्यो भने के भन्नु पऱ्यो त भन्दा क्युबोइडल इपिथेलियम। त्यसपछि कोलुमनार सोधिसकेको क्वेसन हो है त। कोलुमनार इपिथेलियम भनेको चाहिँ कोलुम जस्तो हुन्छ, कोलुम जस्तो हुन्छ। सबैमा न्युक्लियस बिचमा हुन्छ, तर कोलुमनार इपिथेलियममा न्युक्लियस चाहिँ कता हुन्छ? बेसतिर हुन्छ। न्युक्लियस चाहिँ कतातिर हुन्छ? बेसतिर हुन्छ, कोलुम जस्तो हुन्छ। यिनीहरूको काम पनि सेक्रेसन र एब्जर्प्सन। स्युडो स्ट्राटिफाइड भनेको चाहिँ कस्तो भन्दाखेरिमा यदि न्युक्लियस भनेको चाहिँ डिफ्रेन्ट लेभलमा, कोही यहाँनिर छ, कोही यहाँनिर छ, कोही यहाँनिर छ, कोही यहाँनिर छ, डिफ्रेन्ट लेभलमा छ भने यो भनेको चाहिँ स्ट्राटिफाइड जस्तो देखिन्छ तर एक्चुअलमा स्ट्राटिफाइड हुँदैन। त्यसलाई हामी के भन्नुपर्छ? स्युडो। स्युडो भनेको फल्स। त्यसपछि स्ट्राटिफाइड, स्ट्राटिफाइड भनेको स्ट्राटिफाइड भइहाल्यो भनेपछि फल्स स्ट्राटिफाइड भन्ने बुझियो नि त। यसले फल्स स्ट्राटिफाइड भएपछि ट्रु के भयो त? ट्रु चाहिँ सिम्पल हुने भयो त। ट्रु चाहिँ सिम्पल हुने भयो, फल्समा चाहिँ स्ट्राटिफाइड देखियो है त। अब यो कहाँ कहाँ पाइन्छ भन्ने चाहिँ बढी इम्पोर्टेन्ट छ। एबी सिम्पल स्क्वामस चाहिँ एबिसिडिई भनेर सम्झ्यौ। एबाट के हुन्छ त भन्दाखेरिमा यो पाइने भनेको चाहिँ एउटा एल्भियोलाईमा। एल्भियोलाईमा चाहिँ ग्यासको डिफ्युजन हुनुपर्छ नि त लङको, होइन? लङको एल्भियोलाईमा चाहिँ ग्यासको डिफ्युजन हुनुपर्छ। त्यसपछि बीबाट चाहिँ बोमेन्स क्याप्सुल। हेर त, बोमेन्स क्याप्सुल। बोमेन्स क्याप्सुल कहाँ हुन्छ त भन्यो भने किडनीमा हुन्छ। किडनीको म्याल्फेजियन कर्पस्कल भन्छौँ नि हामीले चाहिँ, त्यहाँनिर हुन्छ किडनीमा है त। त्यसपछि गएर यसले चाहिँ युरिनको फिल्ट्रेसन गर्ने काम गर्यो। हेर त, ब्लडको फिल्ट्रेसन, युरिन फिल्ट्रेसन नभन है त, ब्लड फिल्ट्रेसन भन। सीबाट के हुने भयो भन्दा coelomic epithelium, coelomic epithelium. Coelomic इपिथेलियममा के के पऱ्यो भन्दाखेरिमा यसमा पेरिटोनियम पऱ्यो। हेर त, पेरिटोनियम पऱ्यो। पेरिटोनियम राख, पिपिपी आउने के। पेरिटोनियम भनेको स्टोमकको एब्डोमेनको कभरिङ। त्यसपछि प्लुरा, प्लुरा भनेको चाहिँ लङको कभरिङ। त्यसपछि पेरिकार्डियम, पेरिकार्डियम भनेको चाहिँ हार्टको कभरिङ। पेरिकार्डियम, पेरिकार्डियम पनि दुईवटा हुन्छ। हेर त, पेरिकार्डियम बाहिर हुन्छ, फाइब्रस हुन्छ, फाइबरै फाइबरले बनेको साह्रो एकदमै हार्ड खालको हुन्छ। भित्र भनेको चाहिँ सेरस हुन्छ, नरम खालको। यो सेरस चाहिँ यसले बनाउने है त, सेरस पेरिकार्डियम। त्यसपछि गएर डीबाट चाहिँ के हुन्छ त? Descending loop, descending limb of loop of Henle, limb of loop of Henle है त। Descending limb of loop of Henle भनेर सम्झ्यौ, लुप अफ हेन्ले भनेर सम्झ्यौ। यो भनेको कहाँ हो त भन्दा किडनीको नेफ्रोनमा है त। नेफ्रोनमा भन्छौँ हामीले, नेफ्रोन, किडनीको नेफ्रोन है त, किडनीको नेफ्रोनमा है त यो पनि। त्यसपछि गएर अर्को यो पनि नेफ्रोनमा, यो बोमेन्स कर्पस्कल पनि किडनीमा, यो पनि किडनीमा है त, यो पनि किडनीमा है त। त्यसपछि गएर अर्को हेर न, ईबाट के हुन्छ त भन्दा ईबाट इन्डोथेलियम। इन्डोथेलियम कहाँ हुन्छ त भन्यो भने चाहिँ क्यापिलरीमा पनि हुन्छ। हेर, क्यापिलरीमा इन्डोथेलियम मात्रै हुन्छ तर सबै ब्लड भेसलमा हुन्छ। यो भनेको चाहिँ हुन चाहिँ सबै ब्लड भेसलको सबैभन्दा इनरमोस्ट लेयर भनेको चाहिँ इन्डोथेलियम हो। त्यही भएर चाहिँ इन्डोथेलियम क्यापिलरीमा मात्रै हुन्छ भनेर चाहिँ नभन्ने है त। अब बोमेन्स क्याप्सुलबाट तिमीलाई झुक्काइदिन्छ कि कहिले कसो के भनिदिन्छ भन्दा बोमेन्स ग्ल्यान्ड कहाँ हुन्छ त भनेर सोधिन्छ। बोमेन्स ग्ल्यान्ड हेर त, एउटा साइन्टिस्टले थुप्रै थुप्रै कुराहरू पत्ता लगायो अनि हामीलाई पढ्न गाह्रो बनाइदियो। That is यो भनेको कहाँ हुन्छ? नेजल क्याभिटीमा। नेजल क्याभिटीमा जुन हामीले सुँघ्ने एरिया छ नि माथितिर होइन, त्यहाँनिर एउटा म्युकस सेक्रेसन गर्छ। यसले चाहिँ सेक्रेट गर्छ के त भन्दा सेक्रेट गर्छ म्युकस है त। यसले के सेक्रेट गर्छ भन्यो भने म्युकस सेक्रेट गर्छ। अर्को हुन्छ बोमेन्स मेम्ब्रेन। अर्को के हुन्छ त भन्दा बोमेन्स मेम्ब्रेन हुन्छ। बोमेन्स मेम्ब्रेन कहाँ हुन्छ भन्यो भने यो हुन्छ कहाँ भन्दा आईमा हुन्छ। यो भनेको कहाँ हुन्छ? आईमा हुन्छ है त, आईमा हुन्छ। त्यसपछि गएर अर्को भन्न त आईको पनि कहाँ हुन्छ भन्यो भने कर्नियामा हुन्छ। आईको पनि कहाँ हुन्छ त भन्दाखेरिमा कर्नियामा हुन्छ है त। त्यसपछि कर्निया भनेको लाइट जाने पार्ट के, स्क्लेरा भनेको सेतो पार्ट, लाइट नजाने पार्ट, कर्निया भनेको कालो पार्ट है त। अब अर्को हेर त यहाँनिर, अब क्युबोइडल एपिथेलियम कहाँ पाइन्छ भनेर भन्यो भने एट the rate के भनेर सम्झ्यौ भन्दा 2GF। तिम्रो चाहिँ दुईवटा जिएफ थिए, तिमी अब मेडिकल क्षेत्रमा गइसक्यौ भने तिमीले चाहिँ के बनायो भन्दा पिसिएल नर्सिङ गरेको गर्लफ्रेन्ड बनायो दुईवटा भने चाहिँ के भनेर सम्झ्यौ भन्दा 2GF PCL भनेर सम्झ्यौ। हेर त, के हुने भयो भन्दा 2GF PCL है त। अब 2GF पिसिएलमा चाहिँ के हुने भयो भन्दाखेरिमा जीबाट के हुने भयो भन्दाखेरिमा भन त, जीबाट के हुने भयो? जर्मिनल इपिथेलियम। के हुने भयो त? जर्मिनल इपिथेलियम। लेख्दै जाऊ त, जर्मिनल के हुने भयो त भन्दा जर्मिनल इपिथेलियम हुने भयो।
अर्को जी, यहाँनिर हामीले चाहिँ दुईवटा जी भनेको नि त। अर्को जीबाट के हुने भयो? ग्ल्यान्ड हुने भयो। अर्को जीबाट के हुने भयो? ग्ल्यान्ड हुने भयो। एफबाट के हुने भयो भन्दा फोलिकल्सहरू। के फोलिकल्स कहाँनिर पढ्छौँ भन्दा हामीले थाइरोइड फोलिकल्स पढिरहेको हुन्छौँ नि त। त्यही भएर फोलिकल्स मात्रै लेखे पनि थाइरोइड फोलिकल्स भनेर बुझ्यो, बुझ है त। अर्को भनेको अर्को एफबाट टु जिएफ भन्यो नि त। भनेपछि अर्को एफबाट चाहिँ ferrous tubule, ferrous tubule। Ferrous tubule दुईवटा हुन्छ, हेर त। एउटा भनेको जर्मिनल इपिथेलियम कहाँ हुन्छ पहिला भन न। यो हुन्छ टेस्टिज र ओभेरीमा हुन्छ नि त। टेस्टिज एन्ड ओभेरीमा हुन्छ नि त। भनेपछि टेस्टिज र ओभेरीमा हुने खालको, टेस्टिजमै हुने खालको फेरस ट्युबुल कुन हो त भन्दा सेमिनिफेरस ट्युबुल हो। हेर त, सेमिनी यहाँनिर दुई ठाउँमा आयो त टेस्टिजको कुरा। सेमिनिफेरस ट्युबुल आयो। सेमिनिफेरस के आयो त भन्दा ट्युबुल आयो। हेर, अर्को भनेको कुन फेरस ट्युबुल हुन्छ? Uriniferous tubule, uriniferous tubule, uriniferous tubule। Uriniferous tubule भनेको के हो भन्दा यो भनेको नेफ्रोन हो। एक्चुअलमा नेफ्रोन होइन बाबु। हेर त, तिमीलाई म सबै कुरा एकै ठाउँमा भनिदिँदै गइरहेको छु कि, त्यही भएर राम्रोसँग ध्यान दिऊ है त। एक्चुअलमा नेफ्रोन होइन, युरिनिफेरस ट्युबुल भनेको नेफ्रोन प्लस कलेक्टिङ डक्ट हो। किनभने लामो नाम छ नि त। लामो नाम भयो भने अब नेफ्रोन भनेको छोटो नाम छ, बराबर दुइटालाई बराबर गरिदिन मिल्दैन। हेर, त्यही भएर यहाँनिर कलेक्टिङ डक्ट पनि जोडिदियो है त। कलेक्टिङ डक्ट र नेफ्रोनलाई जोड्यौँ भने चाहिँ युरिनिफेरस ट्युबुल बन्छ। त्यही भएर नेफ्रोनमा चाहिँ कलेक्टिङ डक्ट पर्दैन है त। पछि हामी एक्सक्रेटरी सिस्टम पढ्दा मैले त्यसमा पनि भनिदिन्छु है त। अर्को पिसिएल भनेर सम्झ्यो त। पीबाट के हुने भयो त भन्दा पिगमेन्ट लेयर अफ रेटिना। के हुने भयो त? Pigment layer of retina हुने भयो। हेर त, पिगमेन्ट लेयर अफ रेटिना हुने भयो। त्यस पछाडि सीबाट के हुने भयो भन्दा कोरोइड प्लेक्सस। कोरोइड के हुने भयो त? कोरोइड प्लेक्सस हुने भयो। कोरोइड प्लेक्सस भनेको के हो भन्दा ब्रेनमा हुने खालको ब्लड भेसलको प्लेक्सस हो कि, केही पनि होइन। ब्लड भेसलहरू मोडिफाइड भएर बनेको। यसले चाहिँ सिएसएफहरूको प्रड्युस गर्छ हाम्रो भेन्ट्रिकलमा, होइन? अनि त्यस पछाडि एलबाट के हुने भयो भन्दा लेन्स। लेन्सको पनि कुन चाहिँ भन्दाखेरिमा अर्को भनेको लेन्सको केमा भन्दाखेरिमा हाम्रो इनर सर्फेसमा। केमा त? इनर सर्फेसमा, लेन्सको भित्रको सर्फेसमा है त। त्यसपछि अर्को हेर न, अर्को हेर न। अर्को भनेको चाहिँ पिसिएल। अब टु जिएफ पिसिएल, तर पिसिएल मात्रै नलेख, यहाँनिर पिसिएल डन भनेर पनि लेख। पिसिएल डन। डनको चाहिँ डीबाट के लेख भन्दाखेरिमा डीबाट डक्टहरू। डक्ट केसको डक्ट भन्दा स्यालिभरी ग्ल्यान्डको डक्ट अफ स्यालिभरी ग्ल्यान्ड र प्यानक्रियाज, स्यालिभरी एन्ड प्यानक्रियाज है त, प्यानक्रियाज है त। स्यालिभरी ग्ल्यान्ड र प्यानक्रियाजको डक्ट। ल, यति बुझ्यौ भने अब कोलुमनार एपिथेलियम हेर नि त। कोलुमनार एपिथेलियम फेरि तिन प्रकारको हुन्छ नि। कसैमा यहाँ माथि सिम्पल केही पनि देखिँदैन, कसैमा यहाँ माथि माइक्रोभिलाईहरू देखिन्छ, कसैमा सिलिया नै देखिन्छ। हेर, यस्तो तिन टाइपको हुन्छ। एउटा भनेको नर्मल हुन्छ, अर्को भनेको माइक्रोभिलाई भएको, अर्को भनेको सिलिया भएको। हेर त, पहिलो कुरा हामी लेखौँ नन सिलिएटेड। यो भनेको कोलुमनार एपिथेलियम कहाँ पाइन्छ भन्दा एट the rate तन्कने ठाउँहरूमा। तन्कने ठाउँहरूमा चाहिँ हामीले नर्मली देखिरहेको हुन्छौँ कोलुमनार। जस्तो हामीले हेऱ्यौँ भने नन सिलिएटेड, नन सिलिएटेड भन्यो भने चाहिँ नन सिलिएटेड कुनै पनि सिलिया नभएको, यो चिल्लो भएको, यो माथिको सर्फेस भयो भने फुडको कन्डक्सन गर्नुपर्ने ठाउँ, that is हाम्रो कहाँ हुने भयो भन्दा एउटा स्टोमकमा हुने भयो, स्टोमकमा हुने भयो। अर्को भनेको चाहिँ हाम्रो केमा हुन्छ? अर्को तन्कने पार्ट के हो त? एउटा स्टोमक धेरै डिस्टेन्ट हुनसक्छ, होइन, खाना जम्मा हुँदै जाँदा। अर्को तन्कने पार्ट भनेको बच्चा ठुलो हुँदै जाँदाखेरिमा तन्कने पार्ट के हो त भन्दा युटेरस, हाम्रो होइन, फिमेलको युटेरस। त्यसपछि गएर नन सिलिएटेड भयो। र अर्को हुनसक्छ माइक्रोभिलाई भएको। माइक्रोभिलाई भनेको के काम गर्छ भन्दा सर्फेस एरिया बढाएर, माइक्रोभिलाईले सर्फेस एरिया बढायो, होइन, माथि चाहिँ गुजुमुजु परेको भाग बन्यो, यसले सर्फेस एरिया बढायो। सर्फेस एरिया बढ्यो भने चाहिँ के हुन्छ भन्दा यसले चाहिँ एब्जर्प्सन गर्छ। हेर त, एब्जर्प्सन गर्यो भने यो कहाँ हुन्छ भनेर भन्यो भने चाहिँ यो कहाँ हुन्छ? यो भनेको चाहिँ इन्टेस्टाइनमा हुन्छ, जहाँनिर चाहिँ एब्जर्प्सन गर्नुपर्छ, इन्टेस्टाइन एब्जर्प्सन गर्ने ठाउँमा। अर्को भनेको एब्जर्प्सन कहाँ हुन्छ भन्दा गल ब्लाडरमा। हेर त, लिभरले बाइल प्रड्युस गर्छ, होइन, बाइल प्रड्युस गर्छ, त्यसलाई चाहिँ गल ब्लाडरले स्टोर गर्छ र कन्सन्ट्रेसन गर्छ। कन्सन्ट्रेसन गर्ने बेलामा त्यहाँ भएको वाटरलाई चाहिँ एब्जर्ब गरिदिन्छ कि गल ब्लाडरमा वाटरलाई चाहिँ एब्जर्ब गरिदिन्छ। त्यही भएर चाहिँ गल ब्लाडरमा पनि हुन्छ, गल ब्लाडर है त, पित्त थैलीमा पनि पानीको एब्जर्प्सन हुन्छ, त्यो भएर चाहिँ गल ब्लाडर है त। अर्को भनेको सिलिएटेड। अब सिलिएटेड कहाँ कहाँ पाइन्छ त? सिलिएटेड भनेको माथि सिलिया आएको, होइन, सिलिया यसरी कोलुमनार छ भने यहाँ माथि सिलिया आएको हो। यो सिलिएटेड कहाँ पाइन्छ भन्यो भने चाहिँ यो भनेको सिलिया भन्ने बित्तिकै तिमीले दारी जुङ्गा सम्झिने क्या हाम्रो, होइन। दारी जुङ्गा चाहिँ नर्मल्ली कुन रिजनको मान्छेहरूमा आउँदैन भन्दा भोटतिर बस्ने मान्छेहरूको। त्यही भएर यसको निमोनिक्स हामी हेर, सिलिया भएको इपिथेलियमलाई हामीले सिलिया नभएको मान्छेसँग कम्पेयर गऱ्यौँ, that is vote भनेर, भोटे भनेर सम्झौँ भोटतिर बस्नेलाई, होइन। भोटेमा चाहिँ भीबाट के हुन्छ भन्यो भने भीबाट के भन्ने त? भासा डिफरेन्सहरू, भासा डिफरेन्स है त। भीबाट के भन्ने भन्दा हाम्रो जुन के हुन्छ त भन्दा स्पर्म कन्डक्सन गर्ने ट्र्याक हुन्छ नि, त्यसमा चाहिँ भासा डिफरेन्स भन्ने पार्ट हुन्छ। त्यसमा हुने भएर त स्पर्म कन्डक्सन एमा चाहिँ यो सिलियाले स्पर्महरूलाई कन्डक्सन गरेर, बिटिङ गरेर स्पर्मको कन्डक्सन गरायो। अर्को भनेको भेन्ट्रिकल अफ ब्रेन, के भेन्ट्रिकल Of brain. ब्रेनमा भेन्ट्रिकलमा पनि के हुन्छ? सिलिएटेड इपेन्डाइमल सेल भन्छौँ कि त्यसलाई हामी चाहिँ इपेन्डाइमल सेल है त, इपेन्डाइमल सेल भन्छौँ हामी। त्यो भनेको सिलिएटेड कोलुमनारै हो है त, सिम्पल सिलिएटेड कोलुमनार है त, इपेन्डाइमल सेल भन्छौँ। सम्झिराख, इपेन्डाइमल सेल कस्तो टाइपको सेल भन्ने एकदमै इम्पोर्टेन्ट छ है त। दुईवटा भी सम्झ्यौ नि त। अब अर्को टु भोटे भनेर सम्झ्यौ नि त, टु भोटे है त, टु भोटे है त। ओबाट के हुने भयो भन्दाखेरिमा ओबाट फिमेलको ट्र्याक्ट र मेलको ट्र्याक त लेख्यौ तिमीहरूले, फिमेलको ट्र्याक के हुन्छ? ओभिडक्ट। ओभिडक्टलाई हामी के पनि भन्छौँ भन्दा यसलाई हामी फ्यालोपियन ट्युब पनि भन्छौँ, फ्यालोपियन ट्युब पनि भन्छौँ, फ्यालोपियन ट्युब पनि भन्छौँ। त्यसपछि गएर ओटी, टीबाट के हुन्छ भन्दा पक्कै पनि सिलिया भएको भनेको अर्को हाम्रो ट्र्याकियामा हुन्छ। र ईबाट के हुन्छ त भन्दा ईबाट चाहिँ के हुन्छ? हाम्रो मेल ट्र्याक। मेल ट्र्याक अर्को के हुन्छ त भन्दा एउटा भास डिफरेन्स, अर्को भनेको इपिडिडाइमिस। सम्झिन सजिलो रहेछ नि, एउटा मेल ट्र्याक, फिमेल ट्र्याक र इसो के अरे यो भनेको हाम्रो ट्र्याकिया, त्यति त रहेछ नि होइन। अनि अर्को ब्रेन रहेछ होइन, यति रहेछ है त। अब त्यसपछि गएर अर्को भनेको सिउडो स्ट्राटिफाइड। सिउडो स्ट्राटिफाइड भनेको कहाँ हुन्छ भन्दाखेरिमा यो भनेको चाहिँ के हुन्छ, देख्दाखेरि स्ट्राटिफाइड देखिन्छ तर रियलमा चाहिँ हुँदैन है त। यसको लागि निमोनिक्स सम्झ्यौ त, यसको लागि निमोनिक्स हुन्छ @TOE, toy भनेर सम्झ्यौ। टोई मात्रै नसम्झ्यौ, टोई के मात्रै भन्दाखेरिमा मेन है त। एउटा मेनले चाहिँ के गर्यो भन्दाखेरिमा आफ्नो बच्चालाई चाहिँ खेलाउनको लागि टोई ल्याइदियो भनेर सम्झ्यौ। हेर त, टोई मेन भनेर सम्झ्यौ होइन, अथवा मान्छे जस्तो देखिने गुडिया भनेर सम्झ्यौ, टोई होइन। अब टीबाट के हुन्छ भन्दाखेरिमा यो सिउडो स्ट्राटिफाइडलाई हामी रेस्पिरेटरी एपिथेलियम पनि भन्छौँ कि यसलाई चाहिँ हामी also known as respiratory epithelium पनि भन्छौँ। यसलाई के पनि भन्छौँ? रेस्पिरेटोरी इपिथेलियम। त्यही भएर रेस्पिरेटरी ट्र्याकमा पाइन्छ है त इपिथेलियम। त्यही भएर टीबाट चाहिँ के हुनु भन्दा ट्र्याकिया, ट्र्याकियामा पाइन्छ। त्यसपछि अर्को केमा पाइन्छ? ट्र्याकिया डिभाइड भएर ब्रोङ्काइमा पाइन्छ है त, रेस्पिरेटरी ट्र्याकमा पाइयो नि त। अनि अर्को ओबाट के हुन्छ त भन्दाखेरिमा ओबाट ओल्फ्याक्टरी इपिथेलियम, के हामीले सुँघ्ने ओल्फ्याक्टोरी इपिथेलियम। यो भनेको तिमीले यसरी भन्न सक्छौ, यसलाई चाहिँ यो भनेको नेजल क्याभिटी हो भन्न मिल्छ, नेजल क्याभिटी भन्न मिल्छ, नेजल क्याभिटीमा हुने भयो है त। अर्को ईबाट चाहिँ के हुने भयो भन्दा ईबाट स्टाचियन ट्युबमा हुने भयो, स्टाचियन ट्युबमा हुने भयो। स्टाचियन ट्युब भनेको के हो त भन्दा यसले चाहिँ न्याजोफ्यारिङ्स र केलाई त मिडिल इयरलाई कनेक्ट गर्छ। यसले चाहिँ न्याजोफ्यारिङ्स र मिडिल इयरलाई कनेक्ट गर्छ। केलाई त? न्याजोफ्यारिङ्स र मिडिल इयर। फ्यारिङ्सको तिनवटा पार्ट हुन्छ, सबभन्दा माथिको न्याजोफ्यारिङ्स नाकको पछाडि भएको पार्ट, त्यसलाई मिडिल इयर, बिचको कानको बिचको इयर ड्रमभन्दा उतातिरको पार्टलाई है त। टिओई र मेनबाट के सम्झिने भन्दाखेरिमा मेनबाट चाहिँ मेनमा भएको युरेथ्रा that is म्याम्ब्रानस सुरुमा हुन्छ, तिनवटा पार्ट हुन्छ हेर युरेथ्राको। सबभन्दा नजिकै भनेको प्रोक्सिमल पार्ट भनेको प्रोस्थेटिक युरेथ्रा, प्रोक्सिमल प्रोस्थेटिक भनेर सम्झ्यौ है त। त्यसपछि म्याम्ब्रानस, त्यसपछि पेनाइल भनेर सम्झिनु पऱ्यो। भनेपछि कुन कुन भन्दा मेनमा युरेथ्रा हुन्छ नि त, युरेथ्रा लामो हुन्छ होइन मेनमा, त्यो भनेको membranous and the penile urethra है त, penile urethra of male है त, अफ मेल। अब युरेथ्रालाई हामी अर्को के पनि भन्छौँ भन्दा युरिनोजेनाइटल ट्र्याक पनि भन्छौँ नि त। त्यही भएर पास्ट क्वेसन सोधेको छ युरिनोजेनाइटल ट्र्याकमा कुन लाइनिङ इपिथेलियम हुन्छ भनेर, यहीँबाट सम्झिने है त, जेनाइटल ट्र्याक। अब प्रोस्थेटिक युरेथ्रामा के हुन्छ भन्यो भने चाहिँ अब त्यो कुरा पढ्छौँ है त हामी, एकछिनमा पढ्छौँ ट्रान्जिसनल इपिथेलियम। ल, ट्रान्जिसनल इपिथेलियममा पढ्छौँ हामी त्यो कुरा चाहिँ, प्रोस्थेटिक युरेथ्रामा चाहिँ ट्रान्जिसनल इपिथेलियम हुन्छ है त। अर्को हेर त, अब स्क्वामस इपिथेलियम दुईवटा टाइपको हुन्छ, स्ट्राटिफाइडमा हेऱ्यौँ भने चाहिँ दुईवटा हुन्छ हेर त, कि केराटिन भएको कि नभएको, एउटा हुन्छ केराटिन नभएको, अर्को हुन्छ केराटिन भएको। नन केराटिनाइज, केराटिनाइज भनौँ न पहिला, केराटिनाइज है त, केराटिनाइज। केराटिनाइज भनेको माथि माथि के हुन्छ त, केराटिन प्रोटिनको डिपोजिसन हुन्छ। जस्तो फिमेलहरूले चाहिँ केराटिन भनेर युज गर्छौँ नि, त्यस्तै त्यस्तै यहाँनिर सरी है त, यो स्क्वामस अलिकति स्क्वामस भनिसकेपछि त फ्ल्याट हुनु पऱ्यो नि त होइन। ल, यहाँ माथि माथि चाहिँ केराटिन हुन्छ। केराटिन भइसके पछाडि चाहिँ हेर त यहाँनिर के हुने भयो भन्दा यसमा चाहिँ नहाँस भनेर सम्झिने क्या, नहाँस भनेर सम्झिने। यसको निमोनिक्स चाहिँ के हुने भयो भन्दाखेरिमा यानबाट नेल हुने भयो, एनएबाट चाहिँ नेल हुने भयो, एचएबाट के हुने भयो हेयर हुने भयो, एसबाट चाहिँ के हुने भयो स्किन हुने भयो। स्किन भनेको कुन भन्दा इपिडर्मिस है त। यो सोधिसकेको क्वेसन, इपिडर्मिसमा कुन चाहिँ हुन्छ भनेर। ल अर्को हेर, अर्को हेर न, अब त्यस पछाडि केराटिनाइज त भयो, नन केराटिनाइज भन्यो भने चाहिँ कहाँ भन्दा नन केराटिनाइज भन्यो भने चाहिँ कहाँ भन्दा यसलाई चाहिँ बिओसिए बोका भनेर सम्झ्यौ। हेर त बिओसिए है त, बीबाट के हुन्छ भन्दा हाम्रो बकल क्याभिटीमा, बिओसिए बीबाट के हुन्छ त भन्दा बकल क्याभिटीमा है, केमा हुने भयो बकल क्याभिटी, जसलाई हामी ओरल क्याभिटी पनि भन्छौँ, बकल क्याभिटीमा हुने भयो। अनि त्यस पछाडि ओबाट के हुने भयो भिज्ने ठाउँहरू, के जति पनि भिज्ने ठाउँहरू छ नि त्यसलाई हामी के भन्छौँ भन्दाखेरिमा त्यसमा नन केराटिनाइज, केराटिन प्रोटिन नभएपछि चाहिँ यो स्ट्रक्चर भिजेको जस्तो देखिन्छ। जस्तो बकल क्याभिटी स्यालिभाले भिजेको हुन्छ होइन। अर्को भनेको इसोफ्यागस हुन्छ, इसोफ्यागस होइन, इसोफ्यागस पनि स्यालिभा, इसोफ्यागसको अप्पर टु थर्ड है त, upper two third. Lower one थर्डमा के हुन्छ भन्यो भने चाहिँ लोवर वान थर्डमा स्टोमकमा जे हुन्छ त्यही हुन्छ। स्टोमकमा के थियो तन्कने एपिथेलियम भनेको कोलुमनार एपिथेलियम। र सीबाट चाहिँ हुनु भन्दाखेरिमा सीबाट के हुनुभयो भन त conjunctiva cornea, conjunctiva cornea of eye है त, कन्जक्टाइभा कर्निया। र एबाट के हुनुभयो भन्दाखेरिमा एनल क्यानल है त, एनल क्यानल जसलाई चाहिँ हामी भन्छौँ बर्थ क्यानल पनि भन्छौँ, के पनि भन्छौँ यसलाई चाहिँ बर्थ सरी, छुट्टै हो त। एनल क्यानल, बर्थ क्यानल छुट्टै हो। बर्थ क्यानल भनेर राखिदियो है त। यहाँनिर बर्थ क्यानल भनेको के हो भन्दा भजाइना हो के अरे। एनल क्यानल भनेको एनस है त। बर्थ क्यानल भनेको भजाइना। अब यो सबै भिजेको स्ट्रक्चरहरूमा हुने भयो है त। अब क्युबोइडल एपिथेलियम कहाँ हुन्छ भन्यो भने खासै इम्पोर्टेन्ट छैन। हेर, स्ट्राटिफाइड क्युबोइडल भनेको चाहिँ अब तलतिर जुनसुकै लेयर होस्, माथि चाहिँ क्युबोइडल हुनुपर्छ। जनरली तलतिर कोलुमनार, माथितिर क्युबोइडल हुन्छ। यो भनेको केमा पाइन्छ भन्दा यो भनेको ओभेरियन फोलिकलमा पाइन्छ भनेर सम्झ्यौ। ओभेरियन फोलिकल है त। ओभेरियन फोलिकलमा चाहिँ यो पाइन्छ भनेर सम्झ्यौ है त, ओभेरियन फोलिकलमा है त। त्यसपछि कोलुमनार एपिथेलियम भनेको कहाँ पाइन्छ भन्यो भने चाहिँ यो भनेको डक्ट अफ लार्ज ग्ल्यान्ड भनेर सम्झ्यौ है त। डक्ट अफ लार्ज ग्ल्यान्ड भनेर सम्झ्यौ है त। लार्ज ग्ल्यान्डहरूको, लार्ज ग्ल्यान्डको डक्टहरू है त, ग्ल्यान्डहरूको डक्टमा भनेर सम्झ्यौ। त्यसपछि गएर अर्को भनेको चाहिँ कोलुमनार एपिथेलियम। त्यसपछि गएर अर्को केमा हुने भयो भन्दा ट्रान्जिसनल है त। ट्रान्जिसनल इपिथेलियममा जस्तो सुकै एमा चाहिँ किन ट्रान्जिसनल भन्यो भन्दा यसको सेलहरूको फिक्स सेप हुन्न। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा यो भनेको चाहिँ नर्मल्ली क्युबोइडलमा बसिरहेको हुन्छ, क्युबोइडलमा बसिरहेको हुन्छ। अब युरिनरी फिलिङ भइसके पछाडि चाहिँ डिस्टेन्सन हुन्छ नि त, डिस्टेन्स तन्किन्छ होइन। तन्किँदै जाँदाखेरिमा यो क्युबोइडल त स्ट्रेच हुँदै जाँदा फ्ल्याट हुँदै जान्छ नि त। त्यो भएर फ्ल्याट हुँदै जाँदा स्क्वामस सेल बन्छ र यो क्युबोइडल इपिथेलियम माथिको लेयर चाहिँ अम्ब्रेला जस्तो देखिन्छ। त्यही भएर चाहिँ अम्ब्रेला जस्तो कि यस्तो खालको बनेको सेलहरू जस्तो देखिन्छ कि। अम्ब्रेला सेल्सहरू चाहिँ कहाँ पाइन्छ भन्यो भने चाहिँ, अम्ब्रेला सेल्सहरू कहाँ पाइन्छ भन्यो भने चाहिँ यसैमा पाइन्छ त अम्ब्रेला सेल्सहरू है त। यो अम्ब्रेला सेल्सहरू। त्यसपछि कहाँ पाइन्छ? ट्रान्जिसनल इपिथेलियम। कहाँ कहाँ पाइन्छ ट्रान्जिसनल इपिथेलियम भन्यो भने निमोनिक्सबाट सम्झिन पर्दैन है त। ट्रान्जिसनल इपिथेलियम भनेको चाहिँ यो हाम्रो किडनी, किडनीको यसलाई भन्छ पेल्भिस, त्यस पछाडि गएर युरेटर, त्यसपछि गएर यहाँनिर युरिनरी ब्ल्याडर, त्यसपछि गएर यहाँनिर हल्का युरेथ्रा बाहिर निकालिदेऊ, हल्का युरेथ्रालाई बाहिर निकालिदेऊ। त्यसपछि हेर त, यति स्ट्रक्चर भनेपछि that is यहाँनिर चाहिँ तिनवटामा हुन्छ कि। के केमा हुन्छ भन्दा एउटा रेनल पेल्भिस, एउटा भनेको रेनल पेल्भिसमा हुन्छ, रेनल पेल्भिसमा हुन्छ। अर्को भनेको केमा हुन्छ? यो युरेटरमा हुन्छ, युरेटरमा हुन्छ। अर्को केमा हुन्छ त? यो युरिनरी ब्लाडरमा हुन्छ, युरिनरी ब्लाडरमा हुन्छ। अनि सबैको निमोनिक्स नगराउ है त, फेरि सम्झिन गाह्रो हुन्छ। अर्को भनेको प्रोस्थेटिक युरेथ्रा, सबैभन्दा सुरुको प्रोस्थेटिक युरेथ्रा है त, प्रोस्थेटिक युरेथ्रा है त, प्रोस्थेटिक युरेथ्रा भनेर सम्झ्यौ। त्यसपछि गएर अर्को भनेको यति भयो भने तिमीले सक्यौ। हेर त, lining epithelium of the urethra भन्यो भने के भन्नु पऱ्यो त? Sorry, lining epithelium prostatic urethra मात्रै हो नि त। त्यस पछाडिको पेनाइल र मेम्ब्रेनस त के छ भन्दाखेरिमा पेनाइल र मेम्ब्रेनस के छ भन त? पेनाइल र मेम्ब्रेनसमा कुन चाहिँ एपिथेलियम छ भन न, भन। पेनाइल र मेम्ब्रेनस स्युडो स्ट्राटिफाइड छ। त्यही भएर चाहिँ प्रायोरिटी भनेको छ जुन धेरै हुन्छ त्यसैलाई दिनुपर्छ कि। That is हामीले चाहिँ यति बेला के भन्नु पऱ्यो भन्दाखेरिमा स्युडो स्ट्राटिफाइड भन्नु पऱ्यो है त। Pseudo stratified columnar epithelium, stratified columnar epithelium भन्नु पऱ्यो। यो छैन भने बल्ल हामी केमा जानु पऱ्यो भन्दा ट्रान्जिसनलमा जानु पऱ्यो है त। ट्रान्जिसनलमा जानु पऱ्यो। बोथ छ भने बोथलाई टिक लगाइदिने है त। अम्ब्रेला सेप सेल कहाँ पाइन्छ भन्यो भने ट्रान्जिसनलमा पाइँदो रहेछ भन्ने कुरा थाहा पाउने, ट्रान्जिसनल। अब नेफ्रोनमा के पाइन्छ भन्यो भने नेफ्रोनको धेरै पार्टमा हेर त, नेफ्रोनको धेरै जसो पार्टमा चाहिँ के पाइन्छ भन्दा जस्तो पिसिटी, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुली, अनि त्यस पछाडि एसेन्डिङ लिम्ब होइन, एसेन्डिङ लिम्ब, एसेन्डिङ लिम्ब, अनि त्यस पछाडि limb of loop of Henle होइन, अफ लुप अफ हेन्ले। त्यस पछाडि गएर अर्को भनेको चाहिँ डिस्टल कन्भोल्युटेड ट्युब्युल। यिनी सबैमा के पाइन्छ भन्दा क्युबोइडल एपिथेलियम पाइन्छ। त्यही भएर प्रायोरिटी कसलाई दिने भन्दाखेरिमा क्युबोइडल एपिथेलियमलाई दिने। तर स्क्वामस कहाँ कहाँ पाइन्छ भन्यो भने बोम्यान्स क्याप्सुल, बोम्यान्स क्याप्सुल है त, बोम्यान्स क्याप्सुल। त्यस पछाडि गएर अर्को अनि कलेक्टिङ डक्ट पनि हो है त। यसमा चाहिँ कलेक्टिङ डक्ट पनि हो लेख। अर्को भनेको चाहिँ डिसेन्डिङ लिम्ब है त, डिसेन्डिङ लिम्ब है त, डिसेन्डिङ लिम्ब। एमा चाहिँ के हुन्छ भन्दा एमा चाहिँ स्क्वामस हुन्छ, स्क्वामस हुन्छ। जस्तो यो भनेको चाहिँ बोमेन्स क्याप्सुल भयो, त्यसपछि proximal convoluted tubule, descending limb, ascending limb, त्यस पछाडि गएर डिसिटी अनि कलेक्टिङ डक्ट है त, कलेक्टिङ डक्ट। हेर, यसरी चाहिँ थाहा पाउने है। ल, अब हेर त, एक्सक्रेटरी ग्ल्यान्डुलर सिस्टमहरूको ओरिजिन। यिनीहरूको ओरिजिन भनेको चाहिँ एनी जर्म लेयर है त, अल भनेर भनिदियो, अल थ्री जर्म लेयर भनेर भनिदियो। यसको पनि ओरिजिन, ग्ल्यान्डुलर इपिथेलियमको पनि ओरिजिन है त। त्यसपछि गएर टिपिकल फिचर भनेको के हुन्छ त? ग्ल्यान्डुलर इपिथेलियमको टिपिकल फिचर भन त। यिनीहरूको चाहिँ के हुन्छ त भन्दा यिनीहरूमा एउटा ग्रान्युल पाइन्छ। त्यो ग्रान्युललाई हामी के भन्छौँ भन त? त्यो ग्रान्युललाई हामी के भन्छौँ भन, भन। त्यो ग्रान्युललाई हामी के भन्छौँ भन्दा जाइमोजेन ग्रान्युल भन्छौँ। त्यसमा चाहिँ जाइमोजेन, यसमा चाहिँ साइटोप्लाजममा जाइमोजेन ग्रान्युलहरू चाहिँ कहाँ पाइन्छ भन्दा granule found in cytoplasm, found in cytoplasm है त। साइटोप्लाजममा चाहिँ जाइमोजेन ग्रान्युलहरू पाइन्छ। त्यसपछि बेस्ड अन केसको आधारमा यिनीहरूलाई चाहिँ टाइप गरेर दिएको छ है त। सुरुमा चाहिँ यसमा चाहिँ के हुने भयो भन्दा डक्टको प्रेजेन्सको आधारमा चाहिँ एक्जोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन।
है त। इक्जोक्राइनमा चाहिँ के छ भन्दा इक्जोक्राइन ग्ल्यान्ड जस्तो हामीले सबै पढ्ने gland, digestive gland यिनीहरू इक्जोक्राइन भयो। इन्डोक्राइन भनेको चाहिँ हामीले पढ्ने ग्ल्यान्डहरू जुन मतलब डाइजेस्ट सिस्टममा पढ्ने ग्ल्यान्डहरू इक्जोक्राइन ग्ल्यान्ड एमा डक्ट छ। त्यसपछि इन्डोक्राइन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड भनेको हामीले पढ्ने ग्ल्यान्ड जस्तो पिट्युटरी ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड, त्यसपछि थाइरोइड ग्ल्यान्ड, थाइमस ग्ल्यान्ड, त्यसपछि गएर एड्रिनल ग्ल्यान्ड, यिनी सबै हामीले पछि इन्डोक्राइनोलोजीमा पढ्छौँ। त्यसपछि हेटेरोक्राइन हुन्छ। हेटेरोक्राइनमा चाहिँ के हुन्छ भन्दा हेटेरोक्राइन भनेको चाहिँ यो भनेको यसमा डक्ट छ पनि र कुनै छैन पनि, that is यसमा चाहिँ बोथ छ, both exocrine and endocrine, exo and endocrine part छ कि यसमा चाहिँ दुइटै होइन। यो भनेको यसको इक्जाम्पल भनेको चाहिँ प्यानक्रियाज है त। यसको इक्जाम्पल के हो त भन्दा प्यानक्रियाज। सोधिसकेको काम, यो सोधिसकेको क्वेसन है त। Which are the following is heterocrine gland? Number of सेलको आधारमा चाहिँ युनिसेलुलर, युनिसेलुलर भन्यो भने चाहिँ एकदमै सम्झिने, युनिसेलुलर भनेको चाहिँ गोब्लेट सेल, गोब्लेट सेललाई चाहिँ के पनि भनिन्छ भन्दा एक्टिभली सिक्रेटिङ सेल्सहरू भइहाल्यो। त्यसपछि गएर अर्को भनेको चाहिँ अदर, मल्टिसेलुलर भनेको चाहिँ अदर है त। मल्टिसेलुलर भन्यो भने चाहिँ अदर है त, मल्टिसेलुलर अदर सबै चाहिँ मल्टिसेलुलर हुन्छन् है त। सेपको आधारमा चाहिँ के हुन्छ भन्दा कोही चाहिँ ट्युबुलर स्ट्रक्चरको हुन्छ भने कोही चाहिँ के हुन्छ भन्दा कोही चाहिँ ट्युबुलर स्ट्रक्चरको हुन्छ भने कोही चाहिँ के हुन्छ एल्भियोलर स्ट्रक्चरको हुन्छ। जस्तो कोही चाहिँ ट्युबुलर स्ट्रक्चर, ट्युबुलर हुन्छ। ट्युबुलर स्ट्रक्चरमा के हुन्छ भन्दा जस्तो हामीले पढ्ने चाहिँ के हुन्छ ट्युबुलर स्ट्रक्चरमा के के हुन्छ भन्दा त जस्तो इन्टेस्टाइनमा हुने भनेको चाहिँ crypt of Lieberkuhn, crypt of Lieberkuhn भन्ने हुन्छ, लाइबरकुन भन्ने हुन्छ, लाइबर केयुएचएन। अर्को एउटा इन्टेस्टाइनमा भयो, अर्को स्टोमकमा हुने ग्यास्ट्रिक र स्टोमकको साइडमा हुने लिभर। हेर त तिनवटा ट्याक्क सम्झिन पनि सजिलो होइन। इन्टेस्टाइन, स्टोमक, स्टोमकको साइडमा हुने। एल्भियोलर भन्यो भने चाहिँ, एल्भियोलर भन्यो भने त्यही इन्टेस्टाइनमा हुने एउटा ग्ल्यान्ड छ जसलाई ब्रुनर्स ग्ल्यान्ड भन्छौँ, ब्रुनर्स ग्ल्यान्ड भन्छौँ। त्यसपछि गएर अर्को के भन्छौँ भन्दा अर्को भनेको चाहिँ हाम्रो मुखमा हुने स्यालिभरी ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्ड है त, मुखमा हुने स्यालिभरी ग्ल्यान्ड है त। अर्को भनेको चाहिँ जस्तो बोथ भन्यो भने यो ट्युबुलो एल्भियोलर, ट्युबुलो एल्भियोलर भन्यो भने दुइटै भएको एल्भियोलर है त। एल्भियोलर भन्यो भने एल्भियोलर, यो भनेको के हो बुझ्नौ भने चाहिँ हेर है, ट्युबुलो एल्भियोलर है त। अब ट्युबुलो एल्भियोलर हेर त, यो बुझेनौ भने चाहिँ ट्युबुलर भनेको चाहिँ ट्युबुल जस्तो स्ट्रक्चर, एल्भियोलर भनेको चाहिँ एल्भियोल जस्तो स्ट्रक्चर यदि ग्ल्यान्डको छ भने, र ट्युबुलो एल्भियोलर भनेको चाहिँ एल्भियोलाई जस्तो पनि छ र ट्युबुल जस्तो पनि छ, त्यो भनेको ट्युबुलो एल्भियोलर। अब यसमा हेऱ्यो भने चाहिँ के हुन्छ भन्दा यसको इक्जाम्पल हो हाम्रो चाहिँ प्यानक्रियाज, एउटा प्यानक्रियाज भनेर सम्झिने, प्यानक्रियाज, अर्को प्यारोटिड है त, प्यारोटिड इमेजिन गरेर सम्झिने है त। प्यारोटिड यही स्यालिभरी ग्ल्यान्डको प्यारोटिड ग्ल्यान्ड छ है त। अरू स्यालिभरी ग्ल्यान्ड चाहिँ एल्भियोलर हुन्छ भने यो प्यारोटिड स्यालिभरी ग्ल्यान्ड चाहिँ के हुन्छ त भन्दा ट्युबुलो एल्भियोलर हुन्छ। सम्झिन सजिलो छ। ट्युबुलर भन्ने बित्तिकै सुरुमा ग्यास्ट्रिक ग्ल्यान्ड, ग्यास्ट्रिकको साइडमा भएको लिभर, त्यस पछाडि त्योभन्दा तलतिर गएको ट्युब जस्तो इन्टेस्टाइनहरूमा हुने भयो क्रिप्ट अफ लाइबरकुन होइन। एल्भियोलर भन्यो भने ब्रुनर ग्ल्यान्ड, अनि त्यसपछि मुखमा आउने स्यालिभरी ग्ल्यान्ड, त्यसपछि बोथ भन्यो भने चाहिँ स्यालिभरी ग्ल्यान्डकै प्यारोटिड ग्ल्यान्ड र अर्को भनेको प्यानक्रियाज है त। प्यानक्रियाज भनेको जहाँ पनि बोथमै पर्दो रहेछ नि भन्ने कुरा बुझियो होइन यहाँबाट। अर्को हेट्रोक्राइन पनि भयो बोथ। अब मोड अफ सिक्रेसनको आधारमा चाहिँ के हुन्छ भन्दा कुनै चाहिँ होलोक्राइन हुन्छ। होलोक्राइन भनेको चाहिँ एमा के हुन्छ भन्दा कम्प्लिट सेल रप्चर, एमा चाहिँ के हुन्छ कम्प्लिट सेल रप्चर भइदिन्छ है त, कम्प्लिट सेल रप्चर है त। कम्प्लिट सेल चाहिँ एमा के भइदिन्छ रप्चर भइदिन्छ। त्यसपछि इक्जाम्पल म एकैछिनमा सम्झाइदिन्छु है त। त्यसपछि अर्को हुन्छ एपोक्राइन। एपोक्राइन भनेको चाहिँ टिपहरू, टिप मात्रै रप्चर हुन्छ, टिप मात्रै, एमा चाहिँ टिप मात्रै टिप रप्चर हुन्छ, entire cell rupture, tip rupture, एमा एपोक्राइनमा टिप रप्चर, यसको इक्जाम्पल एकछिनमा भनिदिन्छु। त्यसपछि अर्को भनेको चाहिँ मेरोक्राइन। मेरोक्राइन भनेको चाहिँ केही पनि हुँदैन, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा सेल चाहिँ इन्ट्याक्ट हुन्छ है त। सेल चाहिँ यो के हुन्छ इन्ट्याक्ट हुन्छ है त, इन्ट्याक्ट जस्ताको तस्तै स्फेयर्ड हुन्छ, इन्ट्याक्ट हुन्छ भनेर सम्झिने है त। अब होलोक्राइन भन्यो भने भनिने भने चाहिँ के भनिदिने भन्दा एचओएससी भनेर सम्झिने, एचओएससी। यो भनेको सेबासियस ग्ल्यान्ड, यो भनेको के हो त भन्दा सेबासियस ग्ल्यान्ड हो, यो भनेको सेबासियस ग्ल्यान्ड हो। अब एपोक्राइन भन्यो भने चाहिँ के भनेर सम्झिने भन्दा एबाट एपो, एबाट एएमए आमा भनेर सम्झिने। आमा भनिसकेपछि के भन्नु पऱ्यो भन्दा म्यामेरी ग्ल्यान्डहरू है त। के भन्ने म्यामेरी ग्ल्यान्ड। अब म्यामेरी ग्ल्यान्ड कसको मोडिफिकेसन हो भन्यो भने म्यामेरी ग्ल्यान्ड छातीमा छ, that is यहाँनिर के हुने भयो भन्दा स्वेट ग्ल्यान्डकै ठाउँमा हुने भयो, that is यो भनेको चाहिँ स्वेट ग्ल्यान्डको मोडिफिकेसन हो। त्यही भएर स्वेट ग्ल्यान्ड के हो त भन्यो भने एपोक्राइन ग्ल्यान्डमै राख्छौँ है त। त्यसपछि मेरोक्राइन ग्ल्यान्ड, मेरो भनेको चाहिँ मेरो पास भनेर सम्झिने कि मेरो पास भनेर सम्झिने, मेरो के भनेर सम्झिने पास है त। पासबाट के हुने भयो भन्दा प्यानक्रियाज हुने भयो, प्यानक्रियाज हुने भयो। र अर्को भनेको के हुने भयो स्यालिभरी ग्ल्यान्ड, अर्को के हुने भयो त भन्दा स्यालिभरी ग्ल्यान्ड भनेर सम्झिने है त।
मेरो पास, आमा र अर्को भनेको होस् भनेर सम्झिने है त, होस्। ल, अर्को हेर त, Nature of secretion। Nature of सिक्रेसनमा हेर्छौ भने कोही चाहिँ सेरस हुन्छ। सेरस भन्यो भने पास भनेर सम्झिने। सेरस हुन्छ, सेरस भन्यो भने पास भनेर सम्झिने। That is प्यारोटिड ग्ल्यान्ड है त। यसमा प्यानक्रियाज छैन है त। पास भनेको प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड। अनि अर्को प्यारोटिड पास प्यानक्रियाज पनि हो है त, प्यानक्रियाज पनि हो। र अर्को भनेको चाहिँ स्वेट ग्ल्यान्ड पनि हो है त, स्वेट ग्ल्यान्ड पनि हो। म्युकस भन्यो भने गोब्लेट सेल है त। म्युकस भन्यो भने कसरी सम्झिने? पिएएस भनेर सम्झिने है त। डबल पी, पिए र एस भनेर सम्झिने। त्यसपछि गएर अर्को म्युकस ग्ल्यान्ड। म्युकस ग्ल्यान्ड भन्यो भने गोब्लेट सेल है त, गोब्लेट। ल, अब त्यसपछि गएर यति नै भयो है। अब त्यसपछि हेर त, स्केलेटल सिस्टम। स्केलेटल सिस्टममा हेऱ्यौ भने तिमीले चाहिँ स्केलेटल सिस्टमलाई के पनि भनिन्छ? यो हामीले चलाउन मिल्छ नि त, त्यही भएर यसलाई चाहिँ स्केलेटल मसललाई सोमेटिक मसल पनि भनिन्छ, स्केलेटल मसललाई स्ट्राइटेड मसल पनि भनिन्छ, स्केलेटल मसललाई भोलुन्टरी मसल पनि भनिन्छ। त्यसपछि गएर अर्को भनेको चाहिँ किन स्केलेटल भनियो भन्दा यिनीहरू चाहिँ बोनसँग अट्याच हुन्छ, स्मुथ मसल हुन्छ। अर्को भनेको चाहिँ कार्डियक मसल हुन्छ। हामी चाहिँ मस्कुलर टिस्यु पढ्दैछौँ है त। अब हेर त, मस्कुलर टिस्युको स्टडीलाई के भन्ने भन्दाखेरिमा मायोलोजी भन्ने। के भन्ने त? मायोलोजी भन्ने। ओरिजिन कहाँबाट हुन्छ भन्यो भने चाहिँ ओरिजिन हुन्छ मेसोडमबाट। कहाँबाट? मेसोडमबाट। अघि भर्खर पढ्यौँ। र यिनीहरूको प्रोपर्टी के हुँदो रहेछ भन्दा कन्ट्र्याक्टिलिटी है त, कन्ट्र्याक्टिलिटी। यसले गर्दाखेरिमा पछाडि गएर के गराइदिँदो रहेछ? मुभमेन्ट गराइदिँदो रहेछ, मस्कुलर टिस्युमा मुभमेन्ट है त। मस्कुलर टिस्युको टाइप हेर्ने भने तिनवटा टाइपको भेटाउँछौँ, स्केलेटल र स्मुथ र कार्डियक। अब कार्डियक पनि के हुन्छ भन्दा कार्डियक पनि यिनीहरू के हुन्छ? यिनीहरू पनि स्ट्राइटेड हुन्छ। नाम चाहिँ स्ट्राइटेड नभने पनि यिनीहरू चाहिँ स्ट्राइटेड पनि हुन्छ है त। त्यसपछि यिनीहरू के हुन्छ भन त? यिनीहरू सबै यहाँनिर लेखेको छ मलाई, तर यिनीहरू के हुन्छ हेर, भोलुन्टरी भनेको स्केलेटल मसल मात्रै हुन्छ भने अरू दुईवटा चाहिँ इन्भोलुन्टरी है त, इन्भोलुन्टरी। यो स्मुथ मसल पनि के हुन्छ? इन्भोलुन्टरी। हाम्रो जस्तो स्मुथ मसल भनेको जीआई ट्र्याकको मसलहरू भयो होइन। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हाम्रो आइरिसतिरको मसलहरू भयो। त्यसपछि अर्को इन्भोलुन्टरी हुन्छ र यो के हुन्छ? यसमा चाहिँ नो स्ट्राइसन के, नो स्ट्राइसन। त्यही भएर चाहिँ यो स्मुथ देखियो माइक्रोस्कोपमा हेर्दा, त्यही भएर यसलाई चाहिँ स्मुथ मसल भन्यौँ। किन स्ट्राइसन हुँदैन भन्दाखेरिमा यिनीहरूमा चाहिँ त्यो जुन के अरे थिक फिलामेन्ट र थिन फिलामेन्टको अल्टरनेटिभ एरेन्जमेन्ट हुँदैन है त। No alternative arrangement of thin and thick filament है त। त्यसपछि कार्डियक मसल भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा यो भनेको चाहिँ स्ट्राइटेड हुन्छ र यो भनेको पनि इन्भोलुन्टरी हुन्छ। हामीलाई हाम्रो हार्टको मसल चाहिँ इन्भोलुन्टरी छ भन्ने थाहा छ। अब सबैको एक एकवटा यहाँनिर लेखौँ है त। यिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने सिलिन्ड्रिकल हुन्छ। कस्तो हुन्छ? यो भनेको चाहिँ सिलिन्ड्रिकल हुन्छ। त्यस पछाडि गएर अर्को भनेको चाहिँ यसको स्ट्रक्चर, स्मुथ मसलको स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने स्पिन्डल सेप्ड हुन्छ, स्पिन्डल सेप्ड है त। सिलिन्ड्रिकल हुन्छ। हेर त, यहाँनिर न्युक्लियसहरू चाहिँ पेरिफेरीमा हुन्छ र धेरै न्युक्लियस हुन्छ, किनभने बिचबाट चाहिँ मायोफिब्रिलहरू गइरहेको हुन्छ। बिचबाट के गइरहेको हुन्छ? मायोफिब्रिल। यहाँ त्यस्तो हुँदैन है त। यो भनेको कस्तो हुन्छ भन्दा स्पिन्डल सेप्ड हुन्छ। र यो भनेको चाहिँ अब कार्डियक मसल कस्तो हुन्छ भने नि कार्डियक मसल चाहिँ कस्तो हुन्छ? ब्रान्च्ड हुन्छ, ब्रान्च हुन्छ। अनि त्यस पछाडि गएर अर्को हेर, यसमा न्युक्लियस के हुन्छ भने नि यो भनेको मल्टिन्युक्लिएटेड, मल्टी न्युक्लिएटेड। यसलाई के भन्छौँ भन्दा एनाटोमिकल सिन्साइटियम पनि भन्छौँ। यसलाई चाहिँ के भन्छौँ? Anatomical syncytium. Anatomical syncytium भन्नुको अर्थ न्युक्लियस एउटै सेलमा धेरै भयो भने त्यसलाई के भन्ने? सिन्साइटियम भन्छौँ। र न्युक्लियस त्यो एनाटोमिकल छ, एनाटोमिकल सिन्साइटियम है त। त्यसपछि गएर अर्को हेर त, स्मुथ मसल। स्मुथ मसल भनेको चाहिँ युनिन्युक्लिएटेड है त, युनिन्युक्लिएटेड। यो पनि कस्तो हुन्छ? युनिन्युक्लिएटेड। त्यही भएर मल्टिन्युक्लिएटेड भनेको एउटा मात्रै हुन्छ, त्यो भनेको कार्डियक। अनि ट्रोपोनिन भनेको चाहिँ यसमा हुन्छ, यसमा हुँदैन। यसमा ट्रोपोनिनको ठाउँमा के हुन्छ भन्यो भने ट्रोपोनिनको ठाउँमा काल्मोड्युलिन भन्ने एउटा प्रोटिन हुन्छ, काल्मोड्युलिन। के हो त ट्रोपोनिन भनेर भन्छौँ भने मसल कन्ट्र्याक्सनमा कुन एलिमेन्ट चाहिन्छ भन त? मसल कन्ट्र्याक्सनमा क्याल्सियम चाहिन्छ। क्याल्सियमले के गर्छ भन्दा क्याल्सियम यो मसल फाइबर भयो भने यो भित्र जान्छ। यो भित्र गएर यहाँनिर के हुन्छ भन्दा एक्टिन भन्ने एउटा पातलो फिलामेन्ट हुन्छ र अर्को मायोसिन भन्ने मोटो फिलामेन्ट हुन्छ। हेर, एक्टिन भन्ने पातलो, मायोसिन भन्ने मोटो हुन्छ। हो, यो पातलो फिलामेन्टमा यहाँनिर एउटा लहराले बेरेको हुन्छ। यो भनेको चाहिँ के हो त? डोरोले बेरेको हुन्छ र यसलाई भन्छौँ हामी ट्रोपोमायोसिन। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दा यहाँनिर चाहिँ एउटा डल्लो डल्लो स्ट्रक्चर, नोड्युल लाइक स्ट्रक्चर हुन्छ। यसलाई के भन्छौँ? ट्रोपोनिन। ट्रोपोनिनमा चाहिँ तिनवटा पार्ट हुन्छ बाइन्डिङ साइट। एउटा भनेको ट्रोपोनिन सी भन्ने पार्ट हुन्छ। ट्रोपोनिन सीले चाहिँ क्याल्सियमसँग बाइन्ड गर्छ। Troponin I, troponin T, troponin C भन्ने हुन्छ। सीले चाहिँ क्याल्सियमसँग बाइन्ड गर्छ, त्यो चाहिँ हुँदैन। यसमा काल्मोड्युलिन हुन्छ भने कार्डियक मसलमा चाहिँ ट्रोपोनिन हुन्छ है त। अब टिपिकल फिचर भन्यो भने के हुन्छ भन्दा यिनीहरू भनेको चाहिँ स्केलेटल मसल भनेको चाहिँ के हुन्छ? मल्टिन्युक्लिएटेड हुन्छ। यसमा त्यस्तो टिपिकल फिचरहरू छैन, सिलिन्ड्रिकल हुन्छ, सिन्साइटियम सो गर्छ भनेर भनिदियो। यो भनेको मल्टिन्युक्लिएटेड है त, टिपिकल फिचर भनेको मल्टिन्युक्लिएटेडबाट सोध्न सक्छ टिपिकल फिचर। अनि यो भनेको चाहिँ स्मुथ मसलहरूको टिपिकल फिचर के हुन्छ त भन्दाखेरिमा यिनीहरूमा चाहिँ नो क्रस स्ट्राइसन। अब नो क्रस स्ट्राइसनै भन्ने चाहिँ यिनीहरूको टिपिकल फिचर हुने भयो। त्यसपछि गएर नो क्रस स्ट्राइसन है। अब त्यस पछाडि गएर कार्डियक मसलमा चाहिँ टिपिकल फिचर यसमा छ कि, यसमा के छ भन्दा यिनीहरू चाहिँ ब्रान्च हुन्छ, ब्रान्च हुन्छ र यिनीहरूमा एउटा के हुन्छ भन्दा इन्टरक्यालेटेड डिस्क भन्ने हुन्छ कि। इन्टरक्यालेटेड डिस्क भनेको दुईवटा सेलहरू चाहिँ फ्युज भयो भने त्यो सेल मेम्ब्रेन फ्युज भएको ठाउँमा हुन्छ नि, त्यसले चाहिँ के हुन्छ, इन्टरक्यालेटेड डिस्क बनाउँछ। र अर्को के पनि हुन्छ भन्दा त्यो इन्टरक्यालेटेड डिस्कमा चाहिँ के हुन्छ, ग्याप जङ्सन हुन्छ। यसको टिपिकल फिचर भनेको चाहिँ एउटा के हो त भन्दा ग्याप जङ्सन हो। ग्याप जङ्सनले गर्दाखेरिमा एउटा सेलमा चाहिँ इम्पल्स गयो भने सबै सेलमा त्यो इम्पल्स ट्रान्सफर हुन्छ। त्यसले गर्दा के भइदिन्छ भन्दा सबै सेल एकैचोटि कन्ट्र्याक्ट गर्छ। यसलाई चाहिँ के भन्छ भन्दा फङ्सनल सिन्साइटियम। यसलाई के भन्ने? अगाडि एनाटोमिकल सिन्साइटियम भनेको न्युक्लियस एकै ठाउँमा धेरै भएर, यो फङ्सनल सिन्साइटियम भनेको चाहिँ सबै सेलले एकैचोटि काम गरेर। फङ्सनल सिन्साइटियम कसले सो गर्छ भन्यो भने चाहिँ कसले सो गर्दो रहेछ? कार्डियक मसलले। यति कुरा नबिर्सिने है त। त्यसपछि अर्को हेर त, क्रस स्ट्राइसन छ, यसमा छ त? छैन। स्मुथ मसलमा, कार्डियक मसलमा छ है त फङ्सन। यो भनेको क्रस स्ट्राइसन। सार्कोमियर, सार्कोमियर भनेको क्रस स्ट्राइसन भएपछि सार्कोमियर हुने हो। यसमा छैन, यसमा पनि छ है त। क्रस स्ट्राइसन भएपछि सार्कोमियर हुने है त। ल हेर त, कभरिङ है त। कभरिङ भनेको चाहिँ जस्तो इपिई भनेर सम्झिने कि, यिनीहरू दुइटैमा इपिई भनेर सम्झिने है। इपिई भनेको के हो भने भन्दाखेरिमा हेरौँ है, जस्तो हामीले यहाँनिर मसललाई मसल बनाउँछ नि, नर्भ पनि त्यही हो है त। मसल भयो यहाँनिर होइन, मसलमा चाहिँ यहाँनिर फेसिकलहरू रहेको हुन्छ, फेसिकुलसहरू रहेको हुन्छ, जसलाई मसल बन्डल भन्छौँ। यसलाई चाहिँ के भन्ने? फेसिकुलस। यसलाई के भन्ने? फेसिकुलस है त। यसलाई के भन्ने? फेसिकुलस भन्ने है त। यसलाई के भन्ने? फेसिकुलस भन्ने। अनि त्यसपछि यसलाई फेसिकुलस भन्ने है त। अब यसलाई भन्ने मसल, यसलाई चाहिँ सिधै मसलै भन्ने। यसलाई के भन्ने? मसल भन्ने। यसलाई चाहिँ के भन्ने? मसल बन्डल अथवा फेसिकुलस भन्ने। मसल बन्डल अथवा फेसिकुलस भन्ने, फेसिक्युलस भन्ने। र त्यसपछि गएर यसलाई के भन्ने? यहाँनिर फेरि साना साना मसलका फाइबरहरू हुन्छ, त्यसलाई के भन्ने? यिनलाई मसल फाइबर भन्ने। यिनलाई चाहिँ मसल फाइबर भन्ने है त, मसल फाइबर भन्ने। अब त्यसपछि तिमीलाई यहाँनिर सोधिन्छ, यो मसलको कभरिङ के हो भन्यो भने इपिमाइसियम। इपिईमा बाहिरको सबभन्दा बाहिर भन्यो भने चाहिँ इपी भन्नुपर्छ, सबभन्दा भित्र भन्यो भने इन्डो भन्नुपर्छ नि त। सबभन्दा बाहिर मसलको कभरिङ भन्यो भने इपिमाइसियम, नर्भको कभरिङ भन्यो भने इपिन्युरियम, नर्भको मसलको भन्यो भने है त। त्यसपछि मसल बन्डलको अथवा फेसिकुलसको भन्यो भने, मसल बन्डल अथवा फेसिकुलसको कभरिङ भनेर भन्यो भने, बन्डल अथवा फेसिक्युलसको कभरिङ भनेर भन्यो भने चाहिँ पेरिमाइसियम। त्यसपछि यसमा चाहिँ नर्भ बन्डल अथवा नर्भ फेसिकुलस लेख है त। त्यसपछि गएर यो इन्डोमाइसियम भनेको चाहिँ मसल फाइबर, मसल फाइबरको कभरिङ भन्यो भने चाहिँ यो भन्नु पऱ्यो। इपिन्युरियम भनेको चाहिँ नर्भ फाइबर अथवा न्युरोन है त, नर्भ फाइबर अथवा न्युरोन है त। नर्भ फाइबर र नर्भ भनेको फरक हो है त। नर्भ फाइबर भन्यो भने चाहिँ एउटा मात्रै नर्भ हो, नर्भ भनेको चाहिँ बन्डल अफ, सरी, न्युरोन है त, न्युरोन है त, यो चाहिँ न्युरोन। अनि त्यस पछाडि गएर हेर त, एउटा नोटमा के लेख भन्दाखेरिमा अब त्यसपछि गएर स्ट्रक्चरल युनिट, यो मस्कुलर टिस्युको structural unit of muscular tissue, structural unit भन्यो अथवा स्ट्रक्चरल युनिट भनेको एनाटोमिकल युनिट पनि हो। एनाटोमिकल युनिट भनेर भन्यो, एनाटोमिकल युनिट भनेर भन्यो भने चाहिँ त्यति बेला के भन्नु पऱ्यो भन्दा यति बेला चाहिँ हामीले भन्नु पऱ्यो, के भन्नु पऱ्यो भन्दा मसल फाइबर भन्नु पऱ्यो, सेललाई भन्नु पऱ्यो क्या त्यति बेला सेल मसल फाइबर अथवा यसलाई चाहिँ हामी मायोसाइट पनि भन्छौँ, मायोसाइट भन्नु पऱ्यो है। अब त्यसपछि गएर तर छैन। अब त्यसपछि अर्को के छ भन्दा फङ्सनल, हेर त, फङ्सनल अथवा यसैलाई हामी के पनि भन्छौँ? फिजियोलोजिकल पनि भन्छौँ। फिजियोलोजी र फङ्सनल भने एउटै हो त। फिजियोलोजिकल युनिट यो भनेको चाहिँ के हो त भन्दा सार्कोमियर हो। अब एकछिनमा हामी सार्कोमियर भन्ने पढ्छौँ। हेर त, सार्कोमियर के हो त? सार्कोमियर भन्ने चाहिँ हामी एकछिनमा पढ्छौँ है त। अब यहाँनिर हेर त, केही टर्महरू छ कि सार्कोमियर भन्ने, जस्तो स्ट्रक्चर हेरेर त मसल फाइबरलाई हेऱ्यो भने यहाँनिर तिमीले के देख्छौ भन्दा यसरी सानो बन्डल अफ फाइबरहरू चाहिँ यसरी एरेन्ज भएको। अघि मैले यसलाई भनेको थिएँ मायोफिब्रिल। यसलाई यो पुरै के हो त? यो एउटा मसल फाइबर हो, मसल फाइबर हो। मसल फाइबरभित्र के छ? मायोफिब्रिल छ। त्यसलाई मैले झिकेँ, हेर, मायोफिब्रिल यस्तो हुने रहेछ। हेर, alternative dark and light band देखाएको छ होला होइन। त्यसपछि यसलाई मैले जुम गरेँ। जुम गर्दाखेरिमा कस्तो देखियो भन्दा यस्तो देखिँदो रहेछ। यसमा चाहिँ के हुन्छ भन्दा यताबाट लाइट ब्यान्डहरू अराइज भएको हुन्छ क्या। यसरी हेर त, थिन ब्यान्ड अराइज भएको हुन्छ, thin band, thin band, thin band, thin band है, थिन ब्यान्ड अराइज भएको हुन्छ र यिनीहरूको बिचमा चाहिँ थिक ब्यान्ड हुन्छ। यिनीहरूको बिचमा के हुन्छ? थिक ब्यान्ड हुन्छ। यसरी राख त यहाँनिर, यिनीहरूको बिचमा के हुन्छ? थिक ब्यान्ड हुन्छ। ल, यिनीहरूको बिचमा के हुन्छ? थिक ब्यान्ड हुन्छ है त। यिनीहरूको बिचमा के हुन्छ? थिक ब्यान्ड हुन्छ। हेर, अब यो थिक ब्यान्डले के काम गर्ने भयो भन्दा हेर है त, यसलाई के भन्ने? थिन फिलामेन्ट भन्ने। मायोफिब्रिलमा थिन फिलामेन्ट र यसलाई यो भनेको चाहिँ एक्टिन हो। थिन फिलामेन्ट नाम पनि छोटो छ नि त, एक्टिन भन्ने भन्दाखेरि छिटो छ नि त होइन। त्यसपछि गएर यसलाई चाहिँ के भन्छौँ? थिक फिलामेन्ट भन्छौँ। यसलाई के भन्छौँ? थिक फिलामेन्ट। हेर, किन फङ्सनल सार्कोमियर भनेको के हो भन्दा फिलामेन्ट है त। यो एउटा जेड लाइन हो।
जेड लाइन हो, यो जेड लाइन हो, जेड जस्तो देखिरहेको छ नि त, यो पनि जेड लाइन हो। यिनीहरू दुइटाको बिचको डिस्टेन्सलाई हामी के भन्छौँ? सार्कोमेयर भन्छौँ। हेर त, सार्कोमेयर। माइक्रोस्कोपभित्र हेर्दाखेरिमा के देखियो भन्दा यति पार्ट छ नि, यति पार्ट, यति पार्ट चाहिँ कस्तो देखियो भन्दा डार्क देखियो के। त्यही भएर यसलाई चाहिँ हामी थिक फिलामेन्ट, किनभने यहाँभित्र थिक फिलामेन्ट छ हो। योलाई चाहिँ हामी के भन्छौँ? डार्क ब्यान्ड भन्छौँ। डार्क ब्यान्ड, डार्क ब्यान्डमा डार्कको ए आइरहेको छ कि छैन? यहाँनिर ए आइरहेको छ, त्यही भएर ए ब्यान्ड पनि भन्छौँ यसलाई चाहिँ, ए ब्यान्ड भन्छौँ। त्यसपछि गएर यो जुन डार्क ब्यान्डभन्दा यतापट्टिको ब्यान्डहरू छ नि, यो ब्यान्डहरू भनौँ न यसलाई, होइन, यसलाई चाहिँ हामी के भन्छौँ? लाइट ब्यान्ड भन्छौँ। हेर, लाइट लेख्दाखेरि यहाँ बिचमा आई आइरहेको छ कि छैन? आइरहेको छ, लाइट ब्यान्ड है त। लाइट ब्यान्ड भनेको चाहिँ I band हो, यसलाई चाहिँ आइसोट्रोपिक ब्यान्ड भन्छौँ है त। I band, anisotropic band भनेको ए ब्यान्ड है त, आइसोट्रोपिक I band है त। यसलाई चाहिँ अहिले लेख I band है त। यो भनेको के रहेछ? I band भनेर सम्झ्यौ। त्यसपछि गएर अब हेर, तिमीलाई के क्वेसन सोधिन्छ भन्दाखेरिमा यहाँनिर, अनि यो बिचको जोन जति छ नि, यो बिचको स्पेस छ नि, स्पेस, यसलाई चाहिँ के भन्छौँ? एच जोन भन्छौँ। अब तिमीलाई क्वेसन के सोधिन्छ भन्दा हेर, मसल कन्ट्र्याक्सनको बेलामा कुनको साइज घट्छ, बढ्छ, के हुन्छ भनेर सोधिन्छ। यहाँनिर क्वेसन छ, हेर त, यहाँनिर क्वेसन छ। लेन्थ अफ सार्कोमेयर के भइदिन्छ? हेर त, मसल कन्ट्र्याक्ट गर्दाखेरि पक्कै पनि के भइदिन्छ भन्दाखेरिमा यो भाग त नजिक नजिक आउने हो muscle contraction, that is length of sarcomere के भइदिन्छ? सर्टन भइदिन्छ। यो कस्तो भइदिन्छ? सर्टन भइदिन्छ। त्यस पछाडि गएर यो थिक फिलामेन्टहरू छ नि, थिक फिलामेन्ट कहिले पनि यो खुम्चिँदैन, किनभने यिनीहरू भनेको बिचको बिचमै रहने हो, थिन फिलामेन्ट मात्रै यता भित्रतिर सर्ने हो है त, थिन फिलामेन्ट भित्रतिर सर्ने हो। त्यो भएर थिक फिलामेन्ट ए ब्यान्ड कस्तो हुन्छ भन्दा रिमेन सेम, यो भनेको रिमेन सेम। हेर त, अब त्यस पछाडि गएर यो भनेको छ नि, यो जुन छ नि यहाँनिर देख्यौ नि तिमीहरूले, यो भनेको लाइट ब्यान्ड नजिक नजिक गएपछि यो एच जोनको घट्छ घट्दैन डिस्टेन्स, एच जोन घट्छ घट्दैन? घट्छ। त्यही भएर एच जोन पनि के भइदिन्छ भन्दा सर्टन भइदिन्छ। एच जोन पनि कस्तो भइदिन्छ? सर्टन भइदिन्छ। त्यसपछि आई ब्यान्डको हेर न, आई ब्यान्डको हेऱ्यो भने तिमीहरूले के देख्छौ भन्दा यो दुईवटा नजिक नजिक जाँदाखेरिमा हेर, I band यहाँदेखि यहाँसम्म हेऱ्यो भने अहिले यति थियो, तर यो भित्र झन् नजिक गयो भने जेड ब्यान्ड त यहाँ आउँछ। त्यसपछि I band घट्यो घटेन? हेर त, घट्यो। That is I band पनि के भइदो रहेछ? सर्टन भइदो रहेछ, सर्टन। त्यही भएर सम्झिने, ए ब्यान्ड भनेको डार्क ब्यान्ड हो। ए ब्यान्ड भनेको के हो त? डार्क ब्यान्ड हो। डार्क ब्यान्ड भनेको के हो? थिक ब्यान्ड हो, थिक फिलामेन्ट हो। थिक फिलामेन्ट जहिले पनि मोटो भएपछि बलियो हुन्छ, यो भनेको सेम नै साइजको भइरहेको छ। ल, यति कुरा सम्झ्यौ भने बुझिन्छ मजाले है त। अब सार्कोमेयर भनेको के रहेछ भन्दा फङ्सनल युनिट रहेछ, फङ्सनल युनिट पनि रहेछ। त्यसपछि distance between the two Z line पनि भन्दो रहेछ, distance between two Z line, two successive Z line है त, सक्सेसिभ जेड लाइन है त, जेड लाइन पनि भन्दो रहेछ। त्यस पछाडि गएर यो भनेको युनिट अफ फङ्सन युनिट भएपछि युनिट अफ कन्ट्र्याक्सन भनिराख्नु परेन है त। त्यसपछि गएर सार्कोमेयरले गर्दाखेरिमा यहाँनिर टर्महरू छुट्टा छुट्टै भइदिन्छ कि। यसको साइटोप्लाजमलाई के भनिन्छ भन्दा सार्कोप्लाजम भनिन्छ। यो स्केलेटल मसल र कार्डियक मसलको साइटोप्लाजमलाई के भनिन्छ? सार्कोप्लाजम भन्ने। सार्कोप्लाजम भनेको cytoplasm of striated muscle, cytoplasm of striated muscle, cytoplasm of striated muscle भन्नु पऱ्यो। त्यसपछि गएर अर्को भनेको कभरिङ, बाहिरको प्लाज्मालेमालाई के भन्ने? सार्कोलेमा भन्ने। सार्कोलेमा, सार्कोलेमा भनेको प्लाज्मालेमा हो नि त। प्लाज्मालेमालाई हामी प्लाज्मा मेम्ब्रेन पनि भन्छौँ होइन। यो भनेको प्लाज्मा मेम्ब्रेन हो। यो भनेको के हो त? प्लाज्मा मेम्ब्रेन हो, plasma membrane of skeletal muscle है त। त्यसपछि अर्को भनेको सार्कोप्लाज्मिक रेटिकुलम। सार्कोप्लाज्मिक रेटिकुलम भनेको चाहिँ यो भनेको के होला त? सार्कोप्लाज्मिक रेटिकुलम भनेको चाहिँ रेटिकुलम, यो भनेको चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम होला। यो भनेको के होला त भन्दा endoplasmic reticulum of striated muscle। यति कुराहरू चाहिँ बुझ्नु पऱ्यो। ल, त्यसपछि गएर अब केही फ्याक्टहरू हेर्छौ। ल हेर त, भन त, यहाँनिर फ्याक्टहरू भन त केही, अनि त्यसपछि यिनी क्वेसनहरू गर्छौँ हामी। फ्याक्टमा हेर, लङ्गेस्ट मसल भन्यो भने के हुन्छ त भन्दा हाम्रो यहाँनिर थाइबाट गइरहेको मसल हुन्छ कि हिप बोनबाट घुँडासम्म पुगिरहेको बोन मसल हुन्छ, जसलाई हामी सार्टोरियस मसल भन्छौँ। सार्टोरियस मसल, यो सार्टोरियस मसललाई चाहिँ हामी के भन्छौँ भन्दा टेलर मसल पनि भन्छौँ। यसलाई के पनि भन्छौँ? टेलर मसल पनि भन्छौँ। सार्टोरियस भनेको के हो त भन्दा टेलर मसल पनि हो। त्यस पछाडि गएर लार्जेस्ट मसल भनेको नि हिपको मसल, हिपमा ठुलो ठुलो मसलहरू हुन्छ, त्यसलाई चाहिँ के भन्छ भन्दा ग्लुटियस म्याक्सिमस। ग्लुटियस नामैबाट थाहा छ, ग्लुटियस म्याक्सिमस भनेर भन्नु पऱ्यो, म्याक्सिमस है त, नामैबाट काफी छ नि त म्याक्सिमस। स्मलेस्ट मसल भन्यो भने stapedius muscle, stapedius muscle, stapedius muscle कानमा हुने स्टेप बोन थियो नि त, स्टेप बोन भनेको स्मलेस्ट बोन थियो हो, त्यसैसँग अट्याच हुने मसल भनेको स्मलेस्ट मसल। अनि स्ट्रङ्गेस्ट मसल भन्यो भने हामीले चाहिँ दाँतले चपाउने मसल, जमा हुने मसल, जसलाई चाहिँ म्यासेटर मसल भन्छ, म्यासेटर मसल। यो कहाँ हुन्छ त? जमा हुन्छ। यो कहाँ हुन्छ? जमा हुन्छ। यो कहाँ हुन्छ? इयरमा हुने भयो स्टेपिडियस। यो कहाँ हुने भयो? हिपमा हुने भयो। त्यसपछि सार्टोरियस कहाँ हुने भयो? थाइमा हुने भयो है त, थाइमा हुने भयो। त्यसपछि गएर अर्को भनेको हेर त, सिक्स प्याक मसल भनेको चाहिँ के हो त भन्दा रेक्टस एब्डोमिनिस, एब्डोमिनमा हुन्छ नि त, त्यही भएर रेक्टस भनेको सिधा हुने मसल, सिधालाई रेक्टस भन्छौँ हामी ल्याटिन भाषामा। त्यसपछि गएर अर्को एब्डोमिनिस है त, यो भनेको एब्डोमिनिस, रेक्टस एब्डोमिनिस। त्यसपछि गएर अर्को हेर, अब क्वेसन हेर त, most abundant mineral in the muscle भन्यो भने के भन्ने भन्दा यो भनेको पोटासियम हुन्छ। मसलको कहाँ हुन्छ भन्यो भने मसलको स्पेसल्ली सार्कोप्लाजममा हुन्छ, that is साइटोप्लाजममा हुन्छ, सार्कोप्लाजममा हुन्छ है त। त्यसपछि गएर अर्को मसल कन्ट्राक्सनमा चाहिने भन्यो भने चाहिँ क्याल्सियम क्याल्सियम कहिले कसो क्याल्सियम र म्याग्नेसियम दिन सक्छ, क्याल्सियम म्याग्नेसियम लगाइदिने, छैन भने बल्ल हामी केमा जाने? क्याल्सियम मात्रै मा जाने है त। त्यसपछि मसल हेमोग्लोबिनलाई के भन्छौँ? मायोग्लोबिन भन्छौँ। योमा पनि आइरनहरू हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ वान मायोग्लोबिन, एमबीले चाहिँ वान अक्सिजन मलिक्युल, जस्तो वान हेमोग्लोबिनले चारवटा अक्सिजन मलिक्युल क्यारी गर्थ्यो, तर वान मायोग्लोबिनले चाहिँ वान अक्सिजन मात्रै है त। ग्याप जङ्सन कहाँ पाइन्छ भन्यो भने चाहिँ कहाँ पाइन्छ? कार्डियाक मसल, कार्डियाक मसलमा हेर्ने, तर केही सम स्मुथ मसलमा पनि पाइन्छ क्या। सम स्मुथ मसल जस्तो स्फिन्क्टर भएको मसलहरू हुन्छ नि हाम्रो स्फिन्क्टर जीआई ट्र्याकमा, त्योमा पाइन्छ है त। इन्टरक्यालेटेड डिस्क केमा पाइन्छ भन्यो भने कार्डियाक मसलमा पाइन्छ, कार्डियाक मसलमा पाइन्छ। त्यसपछि गएर मल्टिन्युक्लिएटेड मसल कुन हो भन्दा स्केलेटल मसल हो। कुन हो त? स्केलेटल मसल हो। त्यसपछि गएर कुन चाहिँले सिन्साइटियम सो गर्छ भनेर भन्यो भने चाहिँ कुन चाहिँले हो त? कुन चाहिँले सिन्साइटियम मात्रै भनेको छ भने कुन चाहिँ हो भन्दा स्केलेटल मसल हो, किनभने यसमा न्युक्लियसहरू धेरै हुन्छ। तर के हुन्छ भन्दा फङ्सनल सिन्साइटियम भनेर भन्यो भने के बुझ्ने? फङ्सनल सिन्साइटियम भन्यो भने के बुझ्ने? कार्डियाक मसल भनेर बुझ्ने। ए कार्डियाक मसल, किन भन्दा ग्याप जङ्सन हुन्छ। स्ट्राइटेड मसल र स्ट्राइटेड र इन्भोलुन्टरी कुन हो त भन्यो भने कार्डियाक मसल हो। यो त स्ट्राइटेड पनि भएको कार्डियाक इन्भोलुन्टरी हो। त्यसपछि गएर in which muscle fiber troponin not found, troponin नपाइने भनेको चाहिँ स्मुथ मसल फाइबरमा हो। त्यस पछाडि गएर कार्डियाक मसल किन फ्याटिग हुँदैन भन्दा यिनीहरूमा जुन एउटा रिफ्र्याक्टरी पिरियड भन्ने हुन्छ कि बाबु, हेर, एउटा एक्सन पोटेन्सियल जेनेरेट भएपछि अर्को एक्सन पोटेन्सियल जेनेरेट हुँदासम्म लाग्ने टाइम, एकैचोटि जेनेरेट हुन, दुईवटा जेनेरेट हुन सक्दैन नि त। एउटा जेनेरेट भएर सकियो भने अर्को जेनेरेट हुने हो। त्यसमा चाहिँ एक्सन पोटेन्सियलको ड्युरेसन धेरै भइदिन्छ कार्डियाक मसलमा। त्यो भनेको चाहिँ के हो त भन्दा रिफ्र्याक्टरी पिरियड धेरै हुन्छ भनेको है त। रिफ्र्याक्टरी पिरियड भनेको के हुन्छ? हाई हुन्छ। एउटाबाट अर्को एक्सन पोटेन्सियल बन्न चाहिँ धेरै टाइम लाग्छ। अनि किन कुनै कुनै फ्याटिग हुन्छ नि त, कुनै कुनै फ्याटिग हुन्छ, किन भन्दा ल्याक्टिक एसिडको एकुमुलेसन भएर। ल्याक्टिक एसिड जस्तो एनारोबिक रेस्पिरेसन भएपछि के बन्छ? ल्याक्टिक एसिड बन्छ भनेर पढायो नि त। अब त्यसपछि धेरै छिटो छिटो मसलहरू चलाउँदाखेरिमा एनारोबिक रेस्पिरेसन हुन्छ, किनभने अक्सिजन पुग्दैन त्यहाँनिर, त्यो भएर एनारोबिक रेस्पिरेसन हुन्छ। एनारोबिक रेस्पिरेसन भयो भने ल्याक्टिक एसिड बन्छ। क्याल्सियम केमा स्टोर हुन्छ भन्यो भने सार्कोप्लाज्मिक रेटिकुलम। एकदमै धेरै सोध्छ यो क्वेसन, हेर त, सार्कोप्लाज्मिक रेटिकुलममा है त, यो सम्झिराख्ने, रेटिकुलममा हुन्छ। त्यसपछि सस्टेन मसल कन्ट्र्याक्सनलाई हामी के भन्छौँ? मसल कन्ट्र्याक्ट भइराख्यो भने त्यसलाई हामी टिट्यानी भन्छौँ, टिट्यानस भन्छौँ है त, टिट्यानी अथवा टिट्यानस भन्छौँ हेर है। अर्को भनेको हेरिडिटरी मसल, यसलाई चाहिँ के भन्ने भन्दाखेरिमा यसले के गरिदिन्छ हेरिडिटरी मसल, यसलाई चाहिँ डिएम मस्कुलर डिस्ट्रोफी भन्छौँ, डिएमडी र अर्को हुन्छ दुईवटा टाइप हुन्छ मस्कुलर डिस्ट्रोफी भनेर भन्ने है त। यसलाई चाहिँ के भन्ने? मस्कुलर डिस्ट्रोफी भनेर सम्झिने। त्यसपछि पोलियोमाइलाइटिसले केलाई इफेक्ट गर्छ भन्यो भने नर्भ र मसल, हेर त, नर्भहरू आयो, यो नर्भ भयो, अनि यहाँनिर मसल फाइबर छ नि होइन, यहाँनिर चाहिँ के हुन्छ? साइनाप्स बनाउँछ नि त। हामीले साइनाप्स भनेर नर्भस सिस्टममा पढ्छौँ है त, पछि साइनाप्स बनाउँछ हेर त। अब हेर, साइनाप्स बनाउने बेलामा चाहिँ न्युरोमस्कुलर जङ्सनमा चाहिँ यसलाई, न्युरोमस्कुलर जङ्सन भन्दा नि यसले चाहिँ यता सेन्ट्रल नर्भस सिस्टमबाट आइरहेको न्युरोनहरू आउने ठाउँमा चाहिँ एफेक्ट गर्छ। त्यो भएर चाहिँ यसले गर्दा लास्टमा गएर न्युरोनहरूलाई एफेक्ट गरेर कहाँ गइदिन्छ? मसल विकनेस गराइदिन्छ, मसल विकनेस गराइदिन्छ, मसल विकनेस गराइदिन्छ। ल अर्को हेर, यति कुरा जान्यौ भने सकियो है त। अब त्यसपछि नर्भस सिस्टम हेर त। नर्भस सिस्टममा तिमीले दुई चारवटा कुराहरू हेर्नुपर्छ। नर्भस सिस्टम भनेको चाहिँ कहाँबाट भन्दा, कहाँबाट ओरिजिन भएको भन्दाखेरिमा इक्टोडम, इक्टोडम कहाँबाट? इक्टोडमबाट एक्सेप्ट कुन त भन्दा एक्सेप्ट माइक्रोग्लिया र मेनिन्जिस, यिनीहरू दुइटा मेसोडमबाट भनेर पहिला हामीले लेखिसकेका छौँ है त, एकचोटि माथि लेखिसकेका छौँ, त्यही भएर मैले लेखेन। नर्भ सेल यिनीहरूमा चाहिँ न्युरोनहरू रहेको हुन्छ। न्युरोनहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा न्युरोन हेर त, न्युरोन भनेको चाहिँ कस्तो हो त, के हो त भन्दा यो भनेको लङ्गेस्ट सेल हो। यो भनेको हाम्रो बडीको लङ्गेस्ट सेल हो र यसमा के हुन्छ? लिस्ट रिजेनेरेटिभ पावर हुन्छ। के हुन्छ? लिस्ट रिजेनेरेटिभ पावर हुन्छ। त्यसपछि गएर यसको स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने मैले सिम्पल फिगर बनाइदिएँ। एउटा सेल बडी हुन्छ, यहाँबाट डेन्ड्राइट्सहरू आइरहेको हुन्छ, त्यसपछि यहाँनिर सेल बडीमा न्युक्लियस हुन्छ र त्यसपछि यहाँबाट एक्जोनहरू गएको हुन्छ, एक्जोनहरू यसरी छुट्टिन्छ लास्टमा गएर। ल यो भनेको चाहिँ के रहेछ भन्दा सेल बडी रहेछ, सेल बडी। र यसलाई के पनि भन्छौँ? यसमा चाहिँ सोमा पनि भन्छौँ। यसलाई चाहिँ न्युक्लियसको वरिपरि, न्युक्लियस भनेको क्यारियन हो नि त, क्यारियनको वरिपरिको स्ट्रक्चरलाई हामी के भन्छौँ? पेरिक्यारियन भन्छौँ, पेरिक्यारियन भन्छौँ। त्यसपछि गएर यसलाई चाहिँ हामी के भन्छौँ भन्दा यसलाई चाहिँ डेन्ड्राइट्स भन्छौँ। यसलाई के भन्छौँ? डेन्ड्राइट्स भन्छौँ। त्यसपछि गएर यसलाई के भन्छौँ? एक्जोन भन्छौँ, एक्जोन भन्छौँ है त। अब एक्जोन ओरिजिनेट हुने ठाउँलाई के भन्छौँ? एक्जोन ओरिजिनेट हुने ठाउँलाई एक्जोन हिलक भन्छौँ, एक्जोन हिलक भन्छौँ। त्यसपछि गएर यहाँनिर यिनीहरू माइलिनेटेड पनि हुनसक्छ, माइलिनेटेड। र माइलिनेटेड भयो भने कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भन्दा ग्याप हुन्छ। त्यो भनेको नन माइलिनेटेड स्ट्रक्चरलाई हामी के भन्छौँ? नोड अफ ऱ्यानभिर भन्छौँ, नोड अफ ऱ्यानभिर भन्छौँ, ऱ्यानभिर। र यहाँनिर एउटा ग्रान्युल्सहरू स्क्याटर भएर बसेको हुन्छ। यो ग्रान्युल कहाँ कहाँ पाइन्छ भन्दा हल्का डेन्ड्राइट्सतिर पनि गएको हुन्छ है त, हल्का डेन्ड्राइट्समा पनि गएको हुन्छ र यहाँ पनि हुन्छ। यसलाई भन्ने निजल्स ग्रान्युल, यसलाई के भन्ने? निजल्स निजल्स ग्रान्युल भन्ने। यसलाई के भन्ने त? निजल्स ग्रान्युल भन्ने। त्यस पछाडि गएर अर्को भनेको चाहिँ अब कम्पोजिसन अफ निजल्स ग्रान्युल भन्यो भने चाहिँ यसमा के हुन्छ भन्दा राइबोजोम हुन्छ र रफ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, रफ इन्डोप्लाज्मिक रेटिकुलम है त। यसको फङ्सन के हो त निजल्स ग्रान्युलको भन्दा प्रोटिन सिन्थेसिस। के हो त भन्दा त प्रोटिन सिन्थेसिस। र यो कहाँ कहाँ हुँदो रहेछ भनेर भन्यो भने फाउन्ड इन कहाँ कहाँ हुँदो रहेछ? फाउन्ड इन केमा त? एउटा भनेको चाहिँ एक्जोन, सरी, सेल बडीमा, सेल बडी र अर्को भनेको डेन्ड्राइट्समा, डेन्ड्राइट्समा है त, डेन्ड्राइट्समा। त्यसपछि कम्पोजिसन अफ माइलिन सिथ के हुँदो रहेछ? फोस्फोलिपिड एउटा हुन्छ, फोस्फोलिपिड भन्ने हुन्छ। कुन चाहिँ फोस्फोलिपिड अझ स्पेसिफिकली गयो भने चाहिँ के हुन्छ भन्दा स्फिङ्गोमाइलिन भन्ने हुन्छ, स्फिङ्गोमाइलिन भन्ने हुन्छ। कुन चाहिँ फोस्फोलिपिड? स्फिङ्गोमाइलिन भन्ने हुन्छ है त। त्यसपछि गएर अर्को हेर त, माइलिन सिथ कसले बनाउँछ भनेर भन्छ। यसमा चाहिँ के भनेर सम्झिने? सिओपिएस। अब कुनै सेन्ट्रल नर्भस सिस्टममा के हुन्छ त भन्दा सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइट भन्ने सेल हुन्छ, त्यसले बनाउँछ। ओलिगो डेन्ड्रोसाइट न्युरोग्लियल सेल हो, एकछिनमा पढ्दैछौँ डेन्ड्रोसाइट। र पेरिफेरल नर्भस सिस्टममा हेर त, पिएनएस हेर, सिओ सेन्ट्रलमा ओलिगोडेन्ड्रोसाइट, पेरिफेरल नर्भस सिस्टममा के हुन्छ? स्वान सेल। यसमा चाहिँ केले बनाउँछ? स्वान सेलले बनाउँछ, स्वान सेलले बनाउँछ। एडभान्टेज अफ माइलिनेसन के हुन्छ भन्दा यसमा चाहिँ कन्डक्सन हुँदा हेर त, नर्भ इम्पल्स कन्डक्सन हुँदाखेरिमा यसरी सिक्वेन्सली कन्डक्ट हुनुपर्छ, तर माइलिनेटेड भयो भने के हुन्छ भन्दाखेरिमा त्यसरी टाइम धेरै लाग्ने भयो नि त, सिधै यहाँबाट यता जान्छ क्या नर्भ इम्पल्स, जति उफ्रिँदै उफ्रिँदै जान्छ। त्यसलाई हामी के भन्छौँ? Saltatory conduction of nerve impulse, saltatory conduction। Kangaroo उफ्रेको जस्तै उफ्रिन्छ। कङ्गारूको एडाप्टेसनलाई के भन्छ? साल्टेटोरी एडाप्टेसन भन्छ नि त। त्यही भएर saltatory conduction of nerve impulse, nerve impulse यसलाई के भने saltatory conduction of nerve impulse। यसलाई यो चाहिँ फास्टर हो है त, फास्टर रुट हो है त। यो भनेको फास्टर रुट हो, फास्टर देन नर्मल है त, देन नर्मल, नर्मलभन्दा यो के हो त? फास्टर हो। त्यसपछि एउटा कुरा के सोधिन्छ भन्दा composition of white and grey matter। White matter भन्यो भने चाहिँ यसमा किन भन्दा स्फिङ्गोमाइलिन फोस्फोलिपिड भनेको कस्तो हुन्छ? व्हाइट हुन्छ कि। यो चाहिँ कस्तो हुन्छ? व्हाइट हुन्छ। त्यही भएर व्हाइट म्याटर भनेको चाहिँ के हुन्छ भन्दा फोस्फोलिपिडले बनेको हुन्छ। यही जुन यो भनेको चाहिँ माइलिनेटेड है त, माइलिनेटेड न्युरोन है त, माइलिनेटेड न्युरोनले बनाउँछ भने अब ग्रे म्याटर कसले बनाउँछ भन्यो भने नन माइलिनेटेड न्युरोनले, नन माइलिनेटेड न्युरोनले बनाउँछ, नन माइलिनेटेड न्युरोनले बनाउँछ। हेर, त्यसपछि गएर अर्को के हुन्छ भन्दा अब यो जुन न्युरोग्लियल सेलहरू छ नि, यिनीहरू भनेको नन न्युरोनल सेल हो। यिनीहरूले नर्भ इम्पल्स कन्डक्सन गर्न सक्दैन। यिनीहरूको फङ्सन के हो थियो भन्दा नर्भ इम्पल्स कन्डक्सन। तर न्युरोग्लियल सेलको काम भनेको अदर फङ्सन जस्तो रिपेयरहरू गर्ने, repair and protection ETC है त, repair, protection ETC of neuron है त, अफ न्युरोन है त। अनि त्यसै न्युरोन भनेको एकचोटि मरेपछि रिजेनेरेट हुन सक्दैन नि त, यिनीहरूले रिपेयरसम्म चाहिँ गरिदिन सक्छन् थोरै भयो भने है त। सेन्ट्रल नर्भस सिस्टममा के के हुन्छ भन्यो भने चाहिँ एएमई, एमा चाहिँ के भनेर सम्झिने? एमी ओली भनेर सम्झिने, एमी ओली भनेर सम्झिने है, एमी ओली भनेर सम्झिने। त्यसपछि गएर एमा चाहिँ पेरिफेरल नर्भस सिस्टममा एसएस भनेर सम्झिने। के के हुन्छ त सेल्सहरू हेरौँ है त। एबाट के हुन्छ भन्दा एस्ट्रोसाइट हुन्छ। एबाट के हुन्छ? एस्ट्रोसाइट हुन्छ। एबाट एस्ट्रोसाइट, ए पछि के आउँछ? बी आउँछ। यसले चाहिँ के भन्छ? ब्लड ब्रेन ब्यारियर फर्म गर्छ। यसले चाहिँ एक नम्बरमा एस्ट्रोसाइट, यसले चाहिँ blood brain barrier। Blood brain barrier भनेको के हो त भन्दाखेरिमा ब्लड र ब्रेनको बिचमा कनेक्सन हुन दिँदैन कि यसले चाहिँ ब्यारियर है त। That is सबै कुरा पास हुँदैन, लिमिटेड कुरा मात्रै पास हुन्छ। यो ब्यारियर बनाइदिन्छ यसले चाहिँ blood brain barrier at the rate A पछि के आउँछ? बी आउँछ भनेर सम्झिने। त्यसपछि गएर अर्को भनेको के सम्झिने भन्दा एएमई, एमबाट चाहिँ माइक्रोग्लिया। माइक्रोग्लिया भनेको चाहिँ के हो त भन्दा म्याक्रोफेज अफ ब्रेन हो। यो भनेको के हो त? म्याक्रोफेज अफ ब्रेन हो। यो भनेको म्याक्रोफेज अफ ब्रेन हो, म्याक्रोफेज अफ ब्रेन हो। हेर त, म्याक्रोफेज अफ ब्रेन हो। त्यसपछि गएर यसको चाहिँ phagocytosis of foreign particle function के भयो त? Phagocytosis of foreign particle, of foreign particle है त, फरेन पार्टिकल है त, फरेन पार्टिकल। अब त्यस पछाडि गएर अर्को भनेको चाहिँ के हुने भयो भन्दा ई, ईबाट इपेन्डाइमल सेल। अघि हामीले इपेन्डाइमल सेल कुन भनेको थियौँ? Ependymal cell, ciliated columnar epithelium भनेको थियौँ नि त हामीले, होइन? इपेन्डाइमल सेल, इपेन्डाइमल सेलले के गर्छ? लाइनिङ अफ भेन्ट्रिकल। यसले चाहिँ lining of ventricle of brain, ventricle अनि भेन्ट्रिकल अफ ब्रेन, ब्रेनमा चाहिँ क्याभिटी हुन्छ जसलाई भेन्ट्रिकल अफ ब्रेन भन्छौँ। त्यसपछि गएर अर्को भनेको स्पाइनल कर्डमा नि एउटा क्याभिटी हुन्छ जसलाई चाहिँ न्युरोसोइल अथवा सेन्ट्रल क्यानल भन्छौँ, न्युरोसोइल अथवा सेन्ट्रल क्यानल भन्छौँ। सेन्ट्रल क्यानल, क्यानल केसको त भन्दा अफ स्पाइनल कर्डको, अफ स्पाइनल कर्ड है त, स्पाइनल कर्ड। र ओलिगोडेन्ड्रोसाइट हेर त, अघि भर्खर पढाएको थियौँ हामीले, ओलिगोडेन्ड्रोसाइट भन्ने हुन्छ अर्को। ओलिगोडेन्ड्रोसाइट, ओलिगोडेन्ड्रोसाइट भनेको के हो त भन्दा यसले चाहिँ के गर्ने भयो त भन्दा माइलिन सिथको फर्मेसन। यसले के गर्ने भयो? Myelin formation, myelin formation in central nervous system, central nervous सिस्टममा है त। त्यसपछि अर्को हेर त, peripheral nervous system. Peripheral nervous सिस्टममा के हुनुभयो? एउटा भनेको स्याटेलाइट सेल, यसको फङ्सन त्यति धेरै इम्पोर्टेन्ट भएन, सम्झिनु परेन। त्यसपछि अर्को हुन्छ SCHWANN, Schwann cell. यसले चाहिँ के गर्दो रहेछ? Myelin sheath formation, myelin formation in peripheral nervous system, formation in peripheral nervous सिस्टममा है त। यसरी चाहिँ तिम्रो रिभिजन भयो। अर्को हेर त, कनेक्टिभ टिस्यु भनेको चाहिँ ओरिजिन कहाँबाट हुन्छ? अब हामी कनेक्टिभ टिस्युमा गयौँ। कनेक्टिभ टिस्युमा के के हुन्छ भन्यो भने एउटा सेल हुन्छ, अर्को भनेको extra cellular matrix, extra cellular matrix है त। एक्स्ट्रा सेलुलर म्याट्रिक्समा के हुन्छ भन्यो भने इनअर्ग्यानिक र अर्ग्यानिक कम्पोनेन्ट हुन्छ कि। यसमा चाहिँ अर्ग्यानिक कम्पोनेन्ट पनि हुन्छ। अर्ग्यानिकमा चाहिँ प्रोटिनहरू हुने भयो होइन, प्रोटिन हुने भयो। त्यस पछाडि इनअर्ग्यानिकमा पनि के हुने भयो भन्दा इनअर्ग्यानिकमा कुनै आयन हुनुभयो, जस्तो बोनमा क्याल्सियम हुन्छ होइन, यसमा चाहिँ साल्टहरू, आयनहरू हुने भयो होइन। अनि त्यसपछि गएर अर्को भनेको वाटर पनि हुन्छ है त, वाटर पनि हुन्छ है त। त्यसरी तिनवटा हुने भयो। सेल्सहरू डिफ्रेन्ट टाइपको छ। एकचोटि पहिला सेल्सहरूकै कुरा गरौँ है त। फाइब्रोब्लास्ट सेल्सहरू हुन्छ। हेर त, फाइब्रोब्लास्ट सेल्स भनेको फाइबर फर्मिङ सेल। यिनीहरूको फङ्सन के हो त भन्दा यिनीहरूले चाहिँ फर्मेसन अफ फाइबर। फाइबर भनेको चाहिँ तिनवटा फाइबर हुन्छ नि त, एउटा इलास्टिन, कोलाजिन, रेटिकुलिन फाइबर भन्छौँ नि त होइन हामीले, भनेपछि फाइबरहरूको। र यिनीहरू भनेको चाहिँ मोस्ट एबन्डेन्ट सेल हो। के हो त? मोस्ट एबन्डेन्ट है त, मोस्ट एबन्डेन्ट सेल हो है त। म्याक्रोफाज भनेको चाहिँ के हो त भन्दा यो भनेको मोनोसाइट, ब्लडमा भएको मोनोसाइट चाहिँ बाहिर निस्कियो भने त्यो म्याक्रोफाज भनियो। मोनोसाइट आउटसाइड ब्लड भेसललाई चाहिँ हामी के भन्छौँ? Outside blood vessel, outside blood है त। ब्लडभन्दा बाहिर गयो भने त्यसलाई हामी के भन्ने? म्याक्रोफाज भन्ने। र म्याक्रोफाजमा चाहिँ एउटा कुरा के हेर भन्दा यिनीहरूले चाहिँ फङ्सन के हो त भन्दा फ्यागोसाइटोसिस। यिनीहरूको फङ्सन के हो त भन्दा phagocytosis of foreign particle है त, of foreign particle, foreign body है त। फरेन बडी जस्तो भाइरस हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, नन लिभिङ पनि हुनसक्छ, प्रोटोजोआहरू पनि हुनसक्छ। मास्ट सेल, मास्ट सेल भनेको चाहिँ मस्त बसो भनेर सम्झिने। के भन्ने? मस्त बसो, मस्त बसो भनेर सम्झिने। भनेपछि यो भनेको चाहिँ कहाँबाट डिराइभ भएको भन्दा यो भनेको चाहिँ ब्यासोफिल सेलहरूबाट डिराइभ भएको। के भयो त भन्दा यो भनेको ब्यासोफिल आउटसाइड ब्लड भेसल। के हो त? ब्यासोफिल आउटसाइड ब्लड है त, आउटसाइड ब्लड है त। ब्लडभन्दा बाहिर गयो भने चाहिँ ब्यासोफिल ब्लडभन्दा बाहिर कनेक्टिभ टिस्युमा गयो भने त्यसलाई के भन्ने भन्दा मास्ट सेल भन्ने। र मास्ट सेलले के गर्छ? सेक्रेट गर्छ। सेक्रेट तिनवटा कुराहरू हेर त। एउटा भनेको हेपारिन। हेपारिन भनेको के हो भन्दा हेपारिन भनेको एन्टिकोएगुलेन्ट हो, ब्लडलाई जम्न दिँदैन हाम्रो ब्लडभित्र। नेचुरल एन्टिकोएगुलेन्ट भनेको हेपारिन हो हेर त, ब्लडलाई जम्न दिँदैन। त्यसपछि अर्को भनेको हिस्टामिन हुन्छ। हिस्टामिन भनेको के हो त भन्दा यसले चाहिँ के गरिदिन्छ भन्दा यसले चाहिँ हेर हिस्टामिन, अर्को सेरोटोनिन है त। सेरोटोनिनमा चाहिँ सेरोटोनिन हेर, सेरोटोनिनको सम्झ्यौ, हिस्टामिनको याद हुन्छ। सेरोटोनिनमा भ्यासो हेर, यास, यासमा भ्यासो, सुन सुन सुन, भ्यासो, एमा पनि भ्यासो। हेर हिस्टामिनमा टा आइरहेको छ, डा भनेर सम्झ्यौ, भ्यासो डाइलेसन, डाइलेसन, भ्यासो टा आइरहेको छ, डा भनेर सम्झ्यौ। हेर त यहाँनिर भ्यासो टा आइरहेको छ, डा भनेर सम्झ्यौ। त्यसपछि भ्यासो सेरोटोनिनमा यास आइरहेको छ नि त, सेरोटोनिनमा यास आइरहेको छ, भ्यासो कन्स्ट्रिक्सन के हुन्छ त यसमा? कन्स्ट्रिक्सन के यहाँनिर माथि भ्यासो डाइलेसनमा यास देख्यौ त? कहीँ पनि देखेनौ, त्यही भएर सेरोटोनिन यास, कन्स्ट्रिक्सन यास भनेर आयो नि त। यसरी चाहिँ सम्झ्यौ। अब हिस्टामिनले भ्यासो डाइलेसन गराइदिए पछाडि हामीलाई इन्फेक्सन भएपछि चाहिँ रातो देखिन्छ नि त, त्यो भ्यासो डाइलेसन भएर है त, रेडनेस बनाइदिन्छ त। कुनै ठाउँमा रेडनेस, तिम्रो छालामा चाहिँ रेडनेस छ भने भ्यासो डाइलेसन भयो हिस्टामिनको कारणले। प्लाज्मा सेल भनेको चाहिँ यिनीहरूलाई हामीले के देखिन्छ भन्दा यिनीहरूको न्युक्लियस भनेको कार्टविल, त्यो जुन चक्का हुन्छ नि होइन, चक्का हुन्छ, कार्टविल हुन्छ, त्यस्तो देखिन्छ। त्यही भएर यसलाई चाहिँ क्रोमेटिन कार्टविल जस्तो देखिन्छ, त्यही भएर यसलाई हामी कार्टविल सेल भन्छौँ, कार्टविल सेल, कार्टविल सेल पनि भन्छौँ। र यिनीहरू भनेको जहिले पनि बिपीको एन्टी भनेर एउटा निमोनिक सम्झ्यो त, बिपी एन्टी भनेर सम्झिने हुन्छ, बिपीको एन्टी है त, बिपी कोइरालाको एन्टी भनेर सम्झिने। के हुन्छ त भन्दा बी सेल, बी सेल भनेको चाहिँ स्टिमुलेट भयो भने प्लाज्मा सेल बन्छ र प्लाज्मा सेलले के गर्छ भन्दा बी सेल भनेको बी लिम्फोसाइट है त, यो भनेको बी लिम्फोसाइट हो है त। हामीले चाहिँ ब्लड पछि ब्लडमा पढ्दा पढ्छौँ, आज हामी ब्लड पढ्दैनौँ। बी लिम्फोसाइट प्लाज्मा सेल, यहाँबाट एन्टिबडी बन्छ है त, एन्टिबडी बन्छ। अब हेर त यहाँबाट के बुझ्ने भन्दा प्लाज्मा सेलले के काम गर्ने भयो भन्दा यसले चाहिँ एन्टिबडीको फर्मेसन गर्ने, एन्टिबडी फर्मेसन है त, एन्टिबडीको फर्मेसन। एन्टिबडीलाई के पनि भन्छ है त, एन्टिबडीलाई हामीले इम्युनोग्लोबिन पनि भन्छौँ है त। हामीलाई इम्युनिटी दिन्छ नि त, इम्युनिटी दिने प्रोटिन, इम्युनो भनेको इम्युनिटी दिने र ग्लोबिन भनेको, ग्लोबुलिन भनेको चाहिँ प्रोटिन है त, इम्युनोग्लोबुलिन भनेर सम्झिनु पऱ्यो है त, इम्युनोग्लोबुलिन। ल अर्को हेर त, अब त्यसपछि गएर अब यहाँनिर म्याक्रोफेज डिफ्रेन्ट साइडको के ब्लडमा भयो भने त्यसलाई हामी के भन्ने? मोनोसाइट भन्ने। हेर त लङमा गयो भने के भन्ने? लङमा चाहिँ डस्टहरू गइरहेको हुन्छ, डस्ट खाने सेललाई डस्ट सेल भनेर भनिदेऊ। ब्रेनमा गयो भने माइक्रोग्लिया भन्ने, ब्रेनमा गयो भने माइक्रोग्लिया भन्ने। त्यसपछि लिभरमा गयो भने कफर सेल भन्ने, कफर सेल भन्ने। त्यस पछाडि गएर किडनीमा गयो भने मेसेन्जियल सेल, अनि एमा गयो भने ल्याङ्गरह्यान्स सेल, ल्याङ्गरह्यान सेल। अनि त्यसपछि थाइमसमा गयो भने ह्यासल्स कर्पस्कल। थाइमसमा गयो भने के भन्ने त? ह्यासल्स कर्पस्कल भन्ने है त। थाइमसमा गयो भने के भन्ने त? ह्यासल्स कर्पस्कल भन्ने। ल, थाइमसमा गयो भने के भन्ने? ल्याङ्गरह्यान सेल्स। थाइमसमा गयो भने के भन्ने? ह्यासल्स कर्पस्कल। ल, ह्यासल्स कर्पस्कल। यति बुझ्यौ भने मजाले बुझिन्छ, हेर त। अब त्यसपछि तिमीहरूलाई जस्तो यहाँबाट सोध्न सक्छ, जस्तो एरियोलार कनेक्टिभ टिस्यु भनेको के हो? हेर त, कनेक्टिभ टिस्यु भनेको चाहिँ हामीले तिनवटा टाइप देख्छौँ कि। एउटा के देख्छौँ? कनेक्टिभ टिस्यु प्रोपर, ठ्याक्कै कनेक्टिभ जस्तो देखिने। अर्को भनेको एकदमै साह्रो खालको, यसलाई कनेक्टिभ टिस्यु हो कि होइन भनेर हामी झुक्किने जस्तो हुन्छ नि त, बोन र कार्टिलेजहरू होइन। अर्को फेरि फ्लुइडै फ्लुइड भएको भास्कुलर कनेक्टिभ टिस्यु है त। यो भनेको ठ्याक्कै कनेक्टिभ जस्तो देख्यो, त्यही भएर कनेक्टिभ टिस्यु प्रोपर है त। यो भनेको तिनवटा, पाँचवटा हुन्छ। एउटा लुज एरियोलार, अर्को एडिपोज, एडिपोज भनेको फ्याट स्टोरिङ, अर्को भनेको चाहिँ डेन्स, अर्को भनेको चाहिँ इलास्टिक, इलास्टिक खासै पर्दैन, रेटिकुलर कनेक्टिभ टिस्यु। ल, यति कुरा लेख्यौँ भने चाहिँ अब हामी जान्छौँ लुज कनेक्टिभ टिस्यु। लुज कनेक्टिभ टिस्युले के गर्छ भन्दाखेरिमा यसले चाहिँ कनेक्ट गर्छ। के केलाई कनेक्ट गर्छ भन्यो भने चाहिँ यसले चाहिँ कनेक्ट गर्छ के केलाई भन्दा, कनेक्ट केलाई कनेक्ट गर्छ भन त? यसले चाहिँ केलाई कनेक्ट गर्छ भन त? यसले चाहिँ फ्याटलाई, यसले चाहिँ, सरी, यसले चाहिँ के गर्छ भन्दाखेरिमा कनेक्ट, यसले चाहिँ कनेक्ट गर्छ बाहिरको स्किनलाई चाहिँ विथ मसल है त। स्किनलाई चाहिँ इन्टेगुमेन्ट, स्किनलाई चाहिँ इन्टेगुमेन्ट पनि भन्छौँ है त, इन्टेग्युमेन्ट पनि भन्छौँ। स्किनलाई चाहिँ केसँग भन्दा विथ मसल है त, मसलसँग कनेक्ट गर्छ है त। यसले चाहिँ यति नै काम हो यसको एरियोलर। अब यिनीहरूको सबै कम्पोजिसन सेम नै हुन्छ। लुजमा चाहिँ अलि धेरै सेल र म्याट्रिक्स धेरै हुन्छ, अनि त्यस पछाडि गएर अर्को म्याट्रिक्स अलि धेरै हुन्छ है त लुजमा चाहिँ। त्यसपछि डेन्समा चाहिँ फाइबरहरू धेरै हुन्छ कि। अब एडिपोज कनेक्टिभ टिस्यु, अब सेल्सहरूलाई के भन्ने भन्दा एडिपोसाइट्स। सेल्सहरूलाई के भन्छौँ लुज, यसलाई चाहिँ एडिपोसाइट्स भन्छौँ, एडिपोसाइट्स भन्छौँ। यिनीहरू भनेका के हुन् त? मोडिफाइड फाइब्रोब्लास्टहरू हुन् कि। यदि त्यही फाइब्रोब्लास्टले के गर्यो भन्दाखेरिमा धेरै फ्याट स्टोर गर्यो भने त्यसलाई के भन्ने? एडिपोसाइट्स। यिनीहरूको लोकेसन कहाँ कहाँ हुन्छ भन्यो भने हामीले देख्छौँ, हामीले बिनिथ स्किन, एउटा भनेको छालाभन्दा मुनि बिनिथ स्किन, यसले चाहिँ टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ होइन। त्यसपछि गएर अर्को कहाँ देख्छौँ भन्दा किडनीको अराउन्ड किडनी देख्छौँ, अराउन्ड किडनीहरू देख्छौँ, अनि अरू भिसरल अर्ग्यानहरूको पनि देख्छौँ, इटिसी भनेर भनिदियो। अहिलेलाई धेरै सम्झिनु परेन। फङ्सन भनेको के हो भन्दा यसले चाहिँ हिट इन्सुलेसन गर्छ, एउटा हिट इन्सुलेसन गर्छ। अर्को भनेको फ्याट, अर्को भनेको चाहिँ अब एउटा बेसिक फङ्सन भनेको यसले चाहिँ फ्याट स्टोर गर्ने अनि मेटाबोलिजम गर्ने, स्टोर गर्ने, मेटाबोलिजम गर्ने, त्यस पछाडि गएर यिनै नै काम गर्छ है त। Fat store, metabolism, heat insulation गर्यो। अब त्यसपछि टाइप हेर्छौँ भने हेर, फ्याट त्यो एडिपोसाइटमा फ्याट कति छ भन्ने, धेरै फ्याट भयो भने के भन्ने भन्दा व्हाइट एडिपोसाइट, यसमा चाहिँ लार्ज फ्याट लोबिल, यसमा चाहिँ लार्ज फ्याट लोबिल, फ्याट लोबिल भनेर सम्झिने। यो कहाँ कहाँ पाइन्छ? व्हाइट एडिपोसाइट्स भनेर भन्यो भने चाहिँ व्हाइट एडिपोसाइट्स यो भनेको म्याक्सिमम् ठाउँमा पाइने, हाम्रो बडीमा पाइने यही नै हो। यो भनेको कहाँ पाइन्छ? ब्लबर अफ व्हेलमा, ब्लबर अफ व्हेलमा। अनि त्यस पछाडि गएर अर्को भनेको हम्प अफ क्यामल, के हुन्छ त? Hump of camel, hump of क्यामलमा पाइन्छ। त्यसपछि गएर हाम्रो बडीमा भएको सबक्युटेनियस फ्याट, सब छालाभन्दा मुनि भएको सबक्युटेनियस फ्याट हुन्छ, सबक्युटेनियस फ्याट यो सबै ठाउँमा यस्तै पाइन्छ। ब्राउनको सम्झ्यो, अरू बाँकी भनेको चाहिँ यसमा ब्राउन किन भयो भन्दा स्मल फ्याट लोबिलहरू के, स्मल फ्याट ड्रपलेट्स, ड्रपहरू हुन्छ, फ्याट ड्रपलेटहरू बसेको हुन्छ। त्यसपछि गएर यिनीहरूमा कस्तो हुन्छ, कहाँ कहाँ पाइन्छ भने नि B for brown, B for बच्चा भनेर सम्झ्यो, बी फर बच्चा भनेर सम्झ्यो, फर बच्चा भनेर सम्झ्यो, बी फर बच्चा भनेर सम्झ्यो। अब बच्चा भनेको चाहिँ कहाँ पाइन्छ भन्दा यो भनेको चाहिँ एउटा केमा पाइन्छ भन्दा बच्चा, that is बच्चा भन्ने बित्तिकै न्यु बर्नहरूमा पाइन्छ कि, यो भनेको चाहिँ न्यु बर्नमा पाइन्छ। अनि त्यस पछाडि गएर अर्को भनेको चाहिँ हाइबरनेटिङ म्यामलहरूमा पनि पाइन्छ है त। हाइबरनेटिङ जस्तो जुन लुक्ने हुन्छ नि सम्म, यो हाइबरनेटिङ भनेको चाहिँ विन्टर है त, विन्टर स्लिप है त, हाइबरनेटिङ एनिमल्सहरू है त, हाइबरनेटिङ एनिमल्सहरू है त, म्यामल्सहरू है त, स्पेसली हाइबरनेटिङ म्यामल्सहरू। ल, यिनी दुइटामा पाइन्छ, यसरी सम्झिने है त। ब्राउन एडिपोसाइट बच्चा र हाइबरनेटिङ म्यामल भनेर सम्झिने है। अब त्यसपछि हेर त, हेर है, अब डेन्स कनेक्टिभ टिस्यु, यसलाई चाहिँ हामी भन्छौँ कोलाजिन, कोलाजिनस, किन कोलाजिन, कोलाजिनस कनेक्टिभ टिस्यु पनि भन्छ है त।
ल, कन्टिन्यू गरौँ है त। रेगुलर कनेक्टिभ डेन्स रेगुलर, हेर त, रेगुलर स्ट्रक्चरमा रेगुलर छ भने त्यसलाई के भन्नु पऱ्यो भन्दा त्यो जुन कोलाजेनको डिपोजिसन रेगुलर छ भने त्यसलाई भन्नु पऱ्यो regular dense connective tissue। Tendon र लिगामेन्ट है त, टेन्डन र लिगामेन्ट। अब त्यस पछाडि गएर लिगामेन्ट, अनि त्यसपछि इरेगुलर भन्यो भने चाहिँ कहाँ हुन्छ त भन्यो भने चाहिँ इरेगुलर भनेको डर्मिस अफ स्किनमा है त। डर्मिस, इपिडर्मिसभन्दा मुनि डर्मिस अफ स्किनमा पाइन्छ। त्यसपछि अर्ग्यान क्याप्सुलहरूमा पनि पाइन्छ कि, जस्तो अर्ग्यानको क्याप्सुलहरूमा पनि पाइन्छ है त, अर्ग्यान क्याप्सुलमा पाइन्छ है त। अब जस्तो छाला हाम्रो इरेगुलर छ नि त, हाम्रो छाला कस्तो छ? छाला चाहिँ हाम्रो कस्तो छ? इरेगुलर छ नि त। यहाँनिर डाबर डाबर निस्केको जस्तो छ। त्यही भएर चाहिँ इरेगुलर चाहिँ के भनेर सम्झिने? इरेगुलर स्किन भनेर सम्झ्यो, सिम्पल छ। अब टेन्डनले केलाई कनेक्ट गर्छ भनेर भन्यो भने चाहिँ यसमा चाहिँ हामीले पपुलर निमोनिक्स छ, के भनेर सम्झिने? त्यही बब्ली र बम्टी भनेर सम्झिन्छौँ हामी। बी, यो भनेको चाहिँ बिओएमटिई बम्टी र के हुनु पऱ्यो? बिओबिएलई है त, बब्ली। अब त्यसपछि गएर हेर त, जस्तो बोनलाई मसलसँग केले कनेक्ट गर्दो रहेछ? बोन टु मसल है त। यो भनेको बोन टु मसल, बोनलाई चाहिँ मसलसँग अथवा मसललाई बोनसँग कनेक्ट गर्दो रहेछ केले त? टेन्डनले। बोनलाई बोनसँग केले कनेक्ट गर्दो रहेछ? लिगामेन्टले है त, लिगामेन्टले। अब टेन्डन कहिले कसो चाहिँ, टेन्डन यहाँनिर लेख त, टेन्डन कहिले कसो चाहिँ फ्ल्याट हुन्छ। टेन्डन कस्तो हुन्छ? फ्ल्याट हुन्छ, फ्ल्याट हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? एपोन्युरोसिस भन्छौँ, एपोन्युरोसिस भन्छौँ है त, एपोन्युरोसिस भन्छौँ, एपोन्युरोसिस है त। अब अर्को हेर, अब इलास्टिक कनेक्टिभ टिस्यु, इलास्टिक, यसमा इलास्टिक फाइबरहरू धेरै हुन्छ। रेटिकुलर कनेक्टिभ टिस्यु, यो भनेको चाहिँ कहाँ कहाँ पाइन्छ भन्दा यो चाहिँ रेटिकुलर फाइबर, यसमा चाहिँ रेटिकुलर फाइबरहरू धेरै पाइन्छ कि elastic connective elastic fiber, reticular connective टिस्युमा reticular फाइबरहरू धेरै पाइन्छ। र यो भनेको कहाँ कहाँ हुन्छ भन्दा जस्तो यसले चाहिँ प्रोटेक्ट वुन्ड फ्रम इन्फेक्सन है त। अनि यो भनेको चाहिँ इन्फेक्सन, त्यही भएर यो चाहिँ रेटिकुलर कनेक्टिभ चाहिँ एसोसिएटेड विथ फ्यागोसाइटोसिस है त, एसोसिएटेड विथ फ्यागोसाइटोसिस भन्ने कुरा नबिर्सिने है त, फ्यागोसाइटोसिस भन्ने कुरा चाहिँ नबिर्सिने। ल, यति कुरा सम्झियो भने चाहिँ हामीले एरियोला टिस्यु भनेको काम के हो त भन्दा यसको चाहिँ अर्को एउटा काम पनि हुन्छ। यसको अर्को एउटा काम के हुन्छ भन्दा यसले चाहिँ वुन्ड हिलिङ, वुन्ड हिलिङ है त, वुन्ड हिलिङ। यति कुरा सम्झ्यो भने अब मजाले गर्न सकिन्छ। अब बोन र कार्टिलेज भन्ने छ, बोनको एक दुईवटा यिनीहरूको बारेमा डिफ्रेन्स लेखौँ त। जस्तो पछि यो तल पढ्छौँ हामी है त, तल पढ्छौँ। जस्तो बोन र ब्लड र लिम्फमा फरक के छ भन्दा लिम्फमा नो आरबिसी हुन्छ, आरबिसी चाहिँ हुँदैन, तर डब्लुबिसी हुन्छ, डब्लुबिसी प्रेजेन्ट हुन्छ र यसमा चाहिँ मोर प्रोटिन हुन्छ है त, मोर प्रोटिन then blood है त, ब्लडमा भन्दा प्रोटिन धेरै हुन्छ। अनि त्यस पछाडि गएर लास्टमा गएर ब्लडमै मिसिने हो है त। यो भनेको लिम्फ भनेको त्यस्तो यस्तो स्ट्रक्चर हुन्छ। अनि त्यस पछाडि अर्को एउटा स्ट्रक्चर छ कि सेरम भन्ने छ होइन, यहाँनिर लेख त, सेरम भनेको के हो भनेर सोधिन सक्छ तिमीहरूलाई। सेरम भनेको चाहिँ नजम्ने रगत भनेर सम्झिने, नजम्ने रगत भनेर सम्झिने। That is यसलाई चाहिँ के भन्ने भन्दा blood minus clotting factor, blood minus clotting factor। कहीँ कहीँ कसरी लेखिदिन्छ भन्दा क्लटिङ फ्याक्टर, कहीँ कहीँ कसरी पनि लेखिदिन्छ भन्दा ब्लड माइनस फिब्रिनोजिन। के पनि लेखिदिन्छ? ब्लड माइनस फिब्रिनोजिन, फिब्रिनोजेन है त, ब्लड माइनस फिब्रिनोजेन हुन्छ। ल, अर्को हेर त यहाँनिर। अब जस्तो फाइबरहरूको कुरा गऱ्यो भने चाहिँ हामीले के देख्छौँ भन्दा तिनवटा टाइपको फाइबर देख्छौँ। सुरुमा चाहिँ कलरको आधारमा चाहिँ कोलाजिन कस्तो हुन्छ भन्दा व्हाइट कोलाजिन फाइबर भनेर नामैसँग सम्झिने, येल्लो इलास्टिन फाइबर हुन्छ है त, इलास्टिन फाइबर येल्लो हुन्छ। स्ट्रक्चर कुरा गर्ने भने अनब्रान्च हुन्छ, यिनीहरू चाहिँ अनब्रान्च हुन्छ। त्यस पछाडि यिनीहरू चाहिँ कस्तो हुन्छ? ब्रान्च हुन्छ। रेटिकुलर भन्ने बित्तिकै यिनीहरू चाहिँ जेलिएको जस्तो नेटवर्कको फर्ममा बसेको हुन्छ है त, नेटवर्क। एक्चुअलमा रेटिकुलर फाइबर भन्ने हुँदैन, रेटिकुलिन फाइबर भन्ने। यो भनेको टाइप 3 कोलाजिन हो है त। यो भनेको के हो त? टाइप 3 कोलाजिन नै हो। यो भनेको टाइप 3 कोलाजिन हो। त्यही पनि हामी रेटिकुलर फाइबर, किनभने हल्का नेटवर्क जस्तो अलिक फरक स्ट्रक्चर। टाइप 1 भन्यो भने, 1 भन्यो भने 1 कसरी छ भने बोन भनेर सम्झिने, that is बोनमा हुन्छ, बोनमा 1 आइरहेको छ नि त। 2 केमा पाइन्छ भने नि कार्टुलेज भनेर सम्झिने, कार्टुलेज भनेर सम्झिने। कार्टिलेजमा टाइप 2, टाइप 3 भनेको बाँकी सबैमा टाइप 3 पाइन्छ। टाइप 4 भन्यो भने फ्लोर भनेर सम्झिने, एफएलओओआर फ्लोर। फ्लोर भनेको भुइँ, भुइँ भनेको कहाँ हुन्छ भन्दाखेरि बेसमेन्ट मेम्ब्रेनमा हुन्छ, त्यही भएर बेसमेन्ट मेम्ब्रेनमा यो सम्झिने है, बेसमेन्ट मेम्ब्रेनमा यो सम्झिने। त्यसपछि इलास्टिक कार्टिलेज कहाँ कहाँ पाइन्छ त भन्यो भने चाहिँ इलास्टिक फाइबरहरू कहाँ कहाँ पाइन्छ भनेर भन्यो भने हाम्रो तन्कने ठाउँहरू जस्तो इलास्टिक फाइबर कहाँ कहाँ पाइने भयो भन्दा हामीले चाहिँ एउटा ट्रु भोकल कर्डहरू चाहिँ, ट्रु भोकल कर्डहरूमा चाहिँ के हुन्छ भन्दा भोकल कर्डमा चाहिँ इलास्टिक फाइबर हुन्छ। अब रेटिकुलिन फाइबर भनेको चाहिँ त्यही रेटिकुलर कनेक्टिभ टिस्युहरूसँग पनि हुने भयो है त। त्यसपछि गएर यति कुरा बुझियो भने चाहिँ मजाले गर्न सकिन्छ। अब कनेक्टिभ टिस्यु हेर त, वुन्ड हिलिङ कसले गर्छ? That help in wound healing भनेर भनेको छ एरियोलार है त। यो भनेको चाहिँ एरियोलार है त। त्यसपछि जसले चाहिँ वुन्ड इन्फेक्सनबाट बचाउँछ, इन्फेक्सन भन्ने आउने बित्तिकै रेटिकुलर है त, reticular connective tissue associated with phagocytosis, दुइटै सोधेको क्वेसन है त। अब अर्को हेर नोट, नोटमा त्यस्तो केही कुराहरू नै छैन है त। नोटमा केही पनि कुराहरू छैन, सबै हामीले लेख्यौँ। हेर त, जस्तो एक दुईवटा कुराहरू लेख्छौँ भने, जस्तो टेन्डनको स्ट्रेसलाई के भने, टेन्डनको ओभर स्ट्रेसलाई के भने, ओभर स्ट्रेसलाई के भने, अथवा रप्चरलाई स्ट्रेन भन्ने, स्ट्रेन भन्ने। र त्यस पछाडि गएर अर्को भनेको के हुन्छ भन्दा लिगामेन्टको ओभर स्ट्रेस अथवा रप्चरलाई के भन्ने? स्प्रेन भन्ने। यसलाई चाहिँ के भन्ने? स्प्रेन भन्ने। हेर त, स्प्रेन भन्ने। त्यसपछि गएर अर्को एउटा क्वेसन भन्छु मैले, अघि अघि छुट्या छ हाम्रो। जस्तो नर्भस सिस्टममा हामीले पढ्दाखेरिमा यसमा स्ट्रक्चरल युनिट भन्यो भने, स्ट्रक्चरल अथवा एनाटोमिकल युनिट, एनाटोमिकल युनिट भनेर भन्यो भने के भन्ने भन्दा, स्ट्रक्चर अथवा एनाटोमिकल युनिट भन्यो भने के भन्ने भन त? न्युरोन भन्ने है त, न्युरोन भन्ने। त्यसपछि गएर फङ्सनल युनिट भन्यो भने, फङ्सनल युनिट भनेर भन्यो भने चाहिँ, अथवा physiological unit, physiological unit, physiological unit भनेर भन्यो भने चाहिँ के भन्ने भन्दा यसलाई चाहिँ हामीले भन्ने नर्भ इम्पल्स भन्ने, नर्भ इम्पल्स भन्ने। किन भन्दा जसले काम गर्छ, काम गर्ने कुरालाई चाहिँ हामी फङ्सनल युनिट भन्छौँ भने देखिने स्ट्रक्चरलाई हामी स्ट्रक्चरल युनिट भन्छौँ। ल, अर्को हेर त, अब सकिसकेको छ बोन र कार्टिलेज, यति नै छ। त्यसपछि हामी क्वेसनहरू गर्छौँ, सकिन्छ है त। अब कार्टिलेजमा तिनवटा टाइपको सेल पाइन्छ कि, यो जहाँ पनि तिनवटा प्रकारको। हेर त, के भन्छौँ भन्दा हामीले चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छौँ नि त। एउटा भनेको सृष्टि बनाउने, अर्को भनेको संहारक, अर्को भनेको के भन्छ विनाश होइन। अनि त्यो यस्तै यसमा पनि त्यस्तै हुन्छ। एउटा भनेको कोन्ड्रोब्लास्ट हुन्छ। कोन्ड्रोब्लास्ट भनेको चाहिँ कार्टिलेज फर्मिङ सेल, यो भनेको बनाउने सेल हो। That is blast भनेको बनाउने भनेर सम्झिने, ब्लास्ट बीबाट बनाउने भनेको चाहिँ बनाउने भन्ने बित्तिकै यसले चाहिँ cartilage forming cell, cartilage forming cell, forming cell है, फर्मिङ सेल। अब त्यस पछाडि अर्को कोन्ड्रोक्लास्ट भन्ने हुन्छ, सरी कोन्ड्रोसाइट भन्ने हुन्छ। यो भनेको बनाउने, हेर त, बनाउने, that is maintaining sale होइन। अब जस्तो म्याच्योर कोन्ड्रोसाइट, यसको सेललाई हामी कोन्ड्रोसाइट भन्छौँ है त। म्याच्योर के भनौँ, म्याच्योर कार्टिलेज सेल है त, म्याच्योर कार्टिलेज सेल। यसले चाहिँ मेन्टेन कार्टिलेज है त, मेन्टेन कार्टिलेज। अब त्यसो कार्टिलेजलाई मेन्टेन गर्छ। त्यसपछि गएर अर्को भनेको विनाश, विनाश गर्ने भनेको चाहिँ कोन्ड्रोक्लास्ट, क्लास्ट भनेको सी आइरहेको छ नि त, कोन्ड्रोक्लास्ट, क्लास सीबाट चाहिँ के सम्झिने? कटिङ भनेर सम्झिने। That is यो भनेको बोन रिमोडलिङ अथवा कार्टिलेज रिमोडलिङ अथवा cartilage cutting cell, cartilage cutting or remodeling cell भनेर सम्झिने। अब यसको कभरिङ हेर त, कार्टिलेजको बाहिर बाहिर कभरिङ हुन्छ। त्यो कभरिङलाई के भन्ने भन त? कार्टिलेजको बाहिर बाहिर एउटा कभरिङ हुन्छ, त्यो कभरिङलाई के भन्ने भन्दा त्यसलाई भन्छौँ हामी पेरी भन्नु पऱ्यो, वरपर। र अर्को भनेको चाहिँ कोन्ड्रियम भन्नु पऱ्यो। पेरी भन्यो भने वरपर, कोन्ड्रियम भन्छौँ है, कोन्ड्रियम भन्छौँ। त्यसपछि ब्लड सप्लाई हुन्छ कि हुँदैन? हुँदैन। नर्भ सप्लाई, लिम्फ हुन्छ कि हुँदैन? नर्भ सप्लाई तिनटै हुँदैन। अब तिमीले यसलाई फिल गर्नको लागि तिम्रो इयरमा छ नि, इयर पिन्नामा एउटा कार्टिलेज छ नि त, त्यसलाई हामी इलास्टिक कार्टिलेज भन्छौँ हामीले होइन। त्यो इलास्टिक कार्टिलेजमा एकचोटि टच गर त, त्यसमा के छ भन्दाखेरिमा तिमीले त्यसमा चाहिँ अलिक जोडले दाब्यो भने पनि दुख्दैन। That is nerve supply हुँदैन, ब्लड सप्लाई पनि हुँदैन, लिम्फ पनि हुँदैन भन्ने सम्झ्यौ है त। डिफ्युजन कहाँबाट आउँछ भन्दाखेरिमा, डिफ्युजन सरी न्युट्रिसन कहाँबाट आउँछ भन्दा diffusion from perichondrium, perichondrium है त, पेरिकोन्ड्रियममाबाट चाहिँ हुन्छ है त। त्यस पछाडि गएर अर्को भनेको चाहिँ स्टडी, यसको स्टडीलाई के भने कोन्ड्रोलोजी भन्ने है त। कोन्ड्रो भनिसकेपछि कार्टिलेजकै कुराहरू बुझ्छौँ हामी। टाइप हेर त, हाइलिन, इलास्टिक र के हुन्छ भन्दा फाइब्रो कार्टिलेज भन्ने हुन्छ। हाइलिन कार्टिलेजको फिचर के हुन्छ भन्दाखेरिमा यो भनेको क्लियर ब्लुइस ग्लेसी कार्टिलेज भन्छ के। यति भन्यो भने सक्यो के। कार्टिलेज भन्यो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा हाइलिन कार्टिलेज भन्ने चाहिँ बुझ्नु पऱ्यो है त, क्लियर ग्लेसी। र अनि त्यस पछाडि गएर अर्को भनेको चाहिँ मोस्ट एबन्डेन्ट भन्यो भने एबन्डेन्ट कहाँ कहाँ पाइन्छ भन्यो भने चाहिँ मोस्ट एबन्डेन्ट कार्टिलेज भन्यो भने यही हो। र कहाँ कहाँ पाइन्छ भनेर सम्झिनलाई चाहिँ हामीले के सम्झिनुपर्छ? एउटा निमोनिक सम्झिनुपर्छ, BALTRA भनेर सम्झिने। कहाँ कहाँ भन्दाखेरिमा एउटा बीबाट के हुन्छ? ब्रोङ्कसमा। केमा हुन्छ त? ब्रोङ्कसमा हुन्छ। र त्यस पछाडि गएर अर्को एबाट के हुन्छ त भन्दाखेरिमा आर्टिकुलर, जस्तो दुईवटा बोनहरूको बिचमा चाहिँ ब्रोङ्कस है त, ब्रोङ्कसमा हुने भयो। दुईवटा बोनहरूको बिचमा के हुन्छ? यहाँनिर आर्टिकुलर सर्फेस हुन्छ। यहाँनिर हुने कार्टिलेज कुन चाहिँ हो भन्दा यहाँनिर हुने आर्टिकुलर कार्टिलेज भन्छौँ त्यसलाई। आर्टिकुलर कार्टिलेज के हो त भन्दा आर्टिकुलर कार्टिलेज यो भनेको हाइलिन कार्टिलेज हो, हाइलिन कार्टिलेज हो। त्यसपछि एलबाट के हुन्छ? ल्यारिङ्स। ल्यारिङ्सको सबै होइन है त, ल्यारिङ्सको लास्टमा डी आउने, लास्टमा डी आउने, लास्टमा डी आउने, डी आउने। मैले कसरी सम्झेको थिएँ भन्दा एचडी भनेर सम्झेको थिएँ कि यसमा चाहिँ एचडी हाइलिन कार्टिलेज भनेको लास्टमा डी आउने। हेर त, भनेपछि के के हुन्छ भन्दा यहाँनिर चाहिँ लास्टमा डी आउने के हुन्छ? क्रिकोइड हुन्छ, क्रिकोइड हुन्छ, क्रिकोइड कार्टिलेज। त्यसपछि एराइटिनोइड, थाइरोइड, थाइरोइड हुन्छ। थाइरोइड भनेको largest cartilage of the larynx हो नि त। अनि अर्को भनेको एराइटिनोइड, एराइटिनोइड टिइएनओआइडी, एरोटिनोइड कार्टिलेज है त। त्यसपछि गएर एलबिएल टिआरए, टिआरएबाट चाहिँ ट्र्याकिया। अब एक्स्ट्रा कुरा एउटा लेख। एक्स्ट्रा कुरा के लेख भन्दाखेरिमा एक्स्ट्रा कुरा पनि लेखाइदिन्छु म। टिप अफ, यो भनेको चाहिँ टिप, सरी, टिप अफ होइन है त, इम्ब्रियोनिक कार्टिलेज है त। के हुन्छ त भन्दा इम्ब्रायोनिक, हाम्रो बच्चामा हुने इम्ब्रायोनिक सबै कार्टिलेजहरू चाहिँ के हुन् त भन्दा हाइलिन कार्टिलेज हुन्। Later ossify and form bone। यिनीहरूले चाहिँ फर्म बोन, यिनीहरूले चाहिँ फर्म बोन है त। हाइलिन कार्टिलेजले चाहिँ बोन बनाउँछ, अरू कार्टिलेजले बनाउँदैन भनेर सम्झिने हुन्छ। अर्को भनेको इलास्टिक कार्टिलेज। यसमा चाहिँ इलास्टिक फाइबर धेरै हुन्छ, त्यही भएर इलास्टिक कार्टिलेज। यसमा चाहिँ हाइलिन कार्टिलेजमा के हुन्छ? कोलाजेन फाइबर चाहिँ धेरै हुन्छ, कोलाजेन फाइबर चाहिँ धेरै हुन्छ यसमा चाहिँ। त्यसपछि इलास्टिकमा त नाममै लुकेको छ, इलास्टिक फाइबर धेरै हुन्छ। अब त्यसपछि गएर हेर त, इलास्टिक कार्टिलेज कहाँ कहाँ पाइन्छ? ई बाउन, ईबाट आउने स्ट्रक्चर के, that is 3E भनेर सम्झ्यौ र अर्को नोज भनेर सम्झ्यौ है त। नोज पनि भनेर सम्झ्यौ त, नोज टिप भनेर सम्झ्यौ, नोज टिप, 3E र नोज टिप भनेर सम्झ्यौ। के के हुने भयो भन्दा 3Eमा चाहिँ एबाट इयर पिन्ना, कानको इयर पिन्ना भनेर सम्झ्यौ, इयर पिन्ना भनेर सम्झ्यौ। अर्को इपिग्लोटिस अफ ल्यारिङ्समा भएको इपिग्लोटिस, इपिग्लोटिस भनेर सम्झ्यौ। त्यस पछाडि गएर अर्को भनेको चाहिँ ईबाट के हुन्छ? स्टाचियन ट्युब, स्टाचियन ट्युब भनेर सम्झ्यौ, स्टाचियन ट्युब भनेर सम्झ्यौ। र अर्को भनेको चाहिँ कहाँ हुन्छ भन्दा जुन ल्यारिङ्समा भएको ल्यारिङ्सका बाँकी कार्टिलेजहरू है त। इपिग्लोटिस सँगसँगै लेख त, ल्यारिङ्सका बाँकी कार्टिलेज, बाँकी जस्तो माथि डी नआएका कार्टिलेजहरू के, कार्टिलेज एउटा इपिग्लोटिस भइहाल्यो। अर्को के हुन्छ भन्दा एउटा इपिग्लोटिस भयो, अर्को के हुन्छ? यसमा के के पर्छ अरू भनेको कर्निकुलेट र कुनिफर्म छुटेको छ, कर्निक्युलेट र अर्को भनेको क्युनिफर्म छुटेको छ, क्युनिफर्म कार्टिलेजहरू छुटेको छ। अर्को भनेको के हुने भयो भन्दा अब त्यसपछि फाइब्रो कार्टिलेज। फाइब्रो कार्टिलेज भनेको चाहिँ स्ट्रङ्गेस्ट कार्टिलेज हो, एउटा स्ट्रङ्गेस्ट कार्टिलेज हो। र यो के हुन्छ भन्दा यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पेरिकोन्ड्रियम कुन चाहिँमा एब्सेन्ट हुन्छ भन्यो भने फाइब्रो कार्टिलेज पेरिकोन्ड्रियम एब्सेन्ट हुन्छ। पेरिकोन्ड्रियम के हुन्छ त यसमा एब्सेन्ट हुन्छ। र यसको लोकेसन कहाँ हुन्छ भन्यो भने चाहिँ यसमा चाहिँ यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा स्ट्रङ्गेस्ट कार्टिलेज हो। हेर त, यो कहाँ पाइन्छ भन्दाखेरिमा इन्टरभर्टेब्रल डिस्कमा पाइन्छ। एउटा भनेको चाहिँ हाम्रो भर्टेब्रा छ नि पछाडि होइन, त्यसको डिस्कमा, इन्टरभर्टेब्रल डिस्कमा पाइन्छ, इन्टरभर्टेब्रल डिस्कमा पाइन्छ। र अर्को भनेको हिप बोनमा पुबिस सिम्फाइसिस भन्ने हुन्छ, प्युबिस सिम्फाइसिस। र एउटा माथि इन्टरभर्टेब्रल डिस्क सँगसँगै तल जाउ त हिप बोन भेटिन्छ, त्यहाँनिर के देखिन्छ? प्युबिस सिम्फाइसिस, प्युबिस सिम्फाइसिस, सिम्फाइसिस देखिने भयो है त। यिनीहरू दुइटामा चाहिँ यो हुने भयो। त्यसपछि बोनको स्टडीलाई के भन्छौँ? बोनको स्टडीलाई भन्छौँ हामी ओस्टियोलोजी। के भन्छौँ? ओस्टियोलोजी भन्छौँ। बोनको कम्पोजिसन के हुन्छ भन्यो भने यसमा वाटर हुने भयो, त्यसपछि गएर अर्को इनअर्ग्यानिक कम्पोनेन्ट हुने भयो, इनअर्ग्यानिक कम्पोनेन्ट हुने भयो। त्यस पछाडि गएर अर्को अर्ग्यानिक हुने भयो। अर्ग्यानिकमा प्रोटिनहरू पर्छ। इनअर्ग्यानिक कम्पोनेन्ट नियरली 50% हुन्छ, अनि यो भनेको नियरली 30% जस्तो हुन्छ, यो भनेको 20% जस्तो हुन्छ त वाटर। तिमीलाई चाहिँ यहाँ इनअर्ग्यानिक कम्पोनेन्ट मात्रै सम्झे पुग्छ, धेरै इनअर्ग्यानिक कम्पोनेन्ट हुन्छ भन्ने चाहिँ सम्झ्यो। त्यसमा चाहिँ मेन के हुन्छ भन्दाखेरिमा क्याल्सियम, मेनली चाहिँ के हुन्छ? Calcium hydroxy apatite, hydroxy apatite भन्ने हुन्छ, एपेटाइट भन्ने हुन्छ। अनि त्यो क्याल्सियमको साल्ट हो है त, क्याल्सियम हाइड्रोक्साइडको साल्ट हो है त। त्यसपछि गएर अर्को हेर त, ब्लड नर्भ सप्लाई, यिनी सबै प्रेजेन्ट हुन्छ। डिमिनरलाइज बोनलाई के भन्छौँ हामीले? यदि मिनरल यो जुन क्याल्सियम साल्ट छ नि त्यो भइदिएन भने त्यसलाई हामी के भन्छौँ? ओस्टियोइड भन्छौँ, ओस्टियोइड भन्छौँ। त्यसपछि डेड बोनलाई के भन्छौँ? सिक्वेस्ट्रम भन्छौँ, सिक्वेस्ट्रम भन्छौँ, सेक्वेस्ट्रम भन्छौँ। त्यसपछि गएर सेल्सहरूको कुरा गर्ने हो भने बोन्समा चाहिँ के के हुन्छ भन्दा एउटा भनेको चाहिँ ओस्टियोब्लास्ट हुन्छ। ओस्टियोब्लास्ट भनेको पनि बोन फर्मिङ सेल। त्यसपछि अर्को के हुन्छ? ओस्टियोसाइट भन्ने हुन्छ। ओस्टियोसाइट भनेको बोन मेन्टेनिङ सेल। र अर्को ओस्टियोक्लास्ट, ओस्टियोक्लास्ट भनेको बोन कटिङ सेल है त। ओस्टियोक्लास्ट भनेको के हो त? Bone cutting cell. What happen when the bone is kept in dilute केमा त भन्दा kept in dilute, kept in dilute। अब त्यस पछाडि गएर केमा राख्यो भन्दा डाइल्युट एसिडमा। यहाँनिर के छ? क्याल्सियम भन्ने साल्ट छ नि त। क्याल्सियम भन्ने साल्ट के हुन्छ? एसिड पाउने बित्तिकै बाहिर निस्किन्छ। That is calcium भन्ने साल्ट बाहिर निक्लेर सिएसिएल टू बनाइदिन्छ नि त एचसिएलमा राख्ने बित्तिकै। त्यो भएर के भइदिन्छ भन्दा यहाँ एचसिएल पाउने बित्तिकै अनि यो भनेको बाहिर निस्किन्छ। यो भनेको ब्लडमा जान्छ क्या, त्यसपछि ब्लडमा जान्छ, बोनमा बस्न सक्दैन क्याल्सियम क्लोराइड। त्यो भएर के भइदिन्छ भन्दा बोन चाहिँ डिमिनरलाइज भइदिन्छ, डिमिनरलाइज भइदिन्छ। र यो कस्तो भइदिन्छ भन्दा फ्लेक्सिबल खालको भइदिन्छ कि। यो कस्तो भइदिन्छ भन्दा डिमिनरलाइज भइदिन्छ र यो कस्तो भइदिन्छ भन्दा फ्लेक्सिबल, सफ्ट र फ्लेक्सिबल भइदिन्छ, सफ्ट एन्ड फ्लेक्सिबल भइदिन्छ, फ्लेक्सिबल। अब जलाइयो भने के हुन्छ त्यसमा? जलाइयो भने चाहिँ के हुन्छ भन्दा केओएचमा राख्यो भने यो पनि बेस हो, हेर क्याल्सियम भन्ने पनि बेसै हो, त्यही भएर नो चेन्ज, यसमा चाहिँ नो चेन्ज है त, यसमा चाहिँ नो चेन्ज। त्यसपछि बर्न गरियो भने चाहिँ प्रोटिनहरू, प्रोटिन इन जुन फाइबरहरू थियो नि, कोलाजिन फाइबर भनेको थियो नि, फाइबरहरू चाहिँ के हुन्छ भन्दाखेरिमा बन्ड हुन्छ, जल्छ। यो जल्यो भने चाहिँ के भइदिन्छ भन्दा बोनले आफ्नो स्ट्रक्चर ऊ हुन सक्दैन, त्यही भएर बोनले चाहिँ बनाएर आफ्नो स्ट्रक्चरलाई साल्टहरूलाई समातेर राख्न सक्दैन क्या। मेन भन्दाखेरि त्यो समातेर राख्न सकेन भने बोन चाहिँ ब्रिटल भइदिन्छ क्या, ब्रिटल।
मजाले भाँचिने, प्याट प्याट भाँचिने, ब्रिटल भइदिन्छ है त। बोन चाहिँ बोन ब्रिटल भइदिन्छ। स्ट्रक्चर हेऱ्यो भने चाहिँ थोरै हामीले यसको स्ट्रक्चर त्यसपछि सक्यो है त। स्ट्रक्चर हेर्छौँ भने बोनमा हामीले के देख्छौँ भन्दा यस्तो खालको स्ट्रक्चरहरू देख्छौँ। अनि त्यस पछाडि गएर बोनलाई चाहिँ यस्तो खालको है त, यो पार्ट्सहरू सोधेको छ। पार्ट्स भनेको यो बाहिरको यसलाई भन्छौँ इपिफाइसिस भन्छौँ, इपिफाइसिस भन्छौँ। यसलाई बिचकोलाई भन्छौँ हामी डायाफाइसिस, साफ्ट भन्छौँ है त। यसलाई चाहिँ साफ्ट अथवा डायाफाइसिस, यसलाई के भन्ने त भन्दा यसलाई भन्ने साफ्ट अर डायाफाइसिस, साफ्ट अथवा डायाफाइसिस है त। दुईवटा पार्ट भनेको के के हुँदो रहेछ? एउटा इपिफाइसिस हुँदो रहेछ, इपिफाइसिस हुँदो रहेछ, अर्को भनेको डायाफाइसिस हुँदो रहेछ, डायाफाइसिस हुँदो रहेछ। अब हेर, यहाँनिर हेऱ्यो भने बिचमा के हुन्छ? मेडुलरी क्याभिटी हुन्छ र यतातिर के हुन्छ? स्पोन्जी, यहाँनिर चाहिँ स्पोन्जी बोन हुन्छ, स्पोन्जी बोन हुन्छ। यहाँ के हुन्छ? स्पोन्जी बोन हुन्छ। इपिफाइसिसतिर स्पोन्जी बोन हुन्छ। स्पोन्जी बोनमा के हुन्छ भन्यो भने रेड बोन म्यारो हुन्छ। यसमा चाहिँ के हुन्छ? Bone marrow, red bone marrow हुन्छ। रेड बोन म्यारोमा कस्तो हुन्छ भन्यो भने यसले चाहिँ हेमाटोपोइसिस, that is blood सेलहरू बनाउँछ क्या, that is haematopoiesis भन्नु पऱ्यो, हेमाटोपोइसिस भन्नु पऱ्यो, ब्लडहरू बनाउँछ। त्यसपछि यहाँ बिचमा चाहिँ यहाँनिर यतातिर मेडुलरी क्याभिटी छ नि त, यो भनेको मेडुलरी क्याभिटी हो, यो भनेको मेडुलरी क्याभिटी। यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ अनि त्यसपछि यो बिचको स्ट्रक्चर छ नि, यो जुन छ नि, यसलाई भन्ने, यसलाई के भन्ने त, यसलाई के भन्ने त, यसलाई भन्ने हामीले कर्टेक्स, यसलाई के भन्ने? कर्टेक्स भन्ने। र बाहिर बाहिर कभरिङ छ नि, यसलाई के भन्ने? पेरिकोन्ड्रियम, पेरिकन्ड्रियम भन्ने। त्यसपछि भित्रको कभरिङ छ नि मेडुलरी क्याभिटीको लाइनिङ होइन, यसलाई के भन्ने त? यसलाई भन्ने पेरिओस्टियम, पेरिओस्टियम भन्ने। र यसलाई चाहिँ इन्डोस्टियम भन्ने, इन्डोस्टियम भन्ने। त्यसपछि कर्टेक्समा कस्तो हुन्छ भन्यो भने कम्प्याक्ट बोन हुन्छ। कर्टेक्समा कस्तो हुन्छ? कम्प्याक्ट बोन हुन्छ। र यो जुन मेडुलरी क्याभिटी छ नि, यसमा कस्तो हुन्छ भन्दा येल्लो बोन म्यारो हुन्छ। Yellow bone marrow, yellow bone marrow केले कम्पोज गरेको हुन्छ भन्यो भने बोन म्यारो यसमा चाहिँ एडिपोज टिस्युहरूले कम्पोजिसन हुन्छ। यसमा चाहिँ के हुन्छ? एडिपोज टिस्यु, एडिपोज टिस्युहरू चाहिँ हुन्छ है त। एडिपोज टिस्युहरू रहेको हुन्छ। येल्लो बोन म्यारो एडिपोज टिस्युले मिलेर बनेको हुन्छ। यति कुरा बुझ्यौ भने अब त्यसपछि अझ माइक्रोस्कोपिक स्ट्रक्चर हेर्छौँ भने बोनलाई यसरी हेरौँ त, बोन चाहिँ कस्तो हुन्छ? यसरी ल्याकुना ल्यामेला ल्यामेला बनाएर बसेको हुन्छ। बोन चाहिँ यसरी ल्यामेला ल्यामेला बनाएर बसेको हुन्छ। ल्यामेलामा के हुन्छ? ल्याकुना ल्याकुना हुन्छ। यहाँनिर के हुन्छ? ल्याकुना हुन्छ। भनेपछि बोन चाहिँ कसरी बसेको हुन्छ? ल्यामेला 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 बनाएर बसेको हुन्छ र यहाँनिर ल्याकुना भन्ने हुन्छ, ल्याकुना। र त्यसपछि गएर
Connected.
ल हेर है त, बोनमा के हुन्छ? ल्याकुना हुन्छ। ल्याकुनामा के हुन्छ त भन्दाखेरिमा एउटा ल्याकुनामा वान ओस्टियोब्लास्ट, ओस्टियोसाइट हुन्छ र वान ओस्टियोसाइट हुन्छ एउटा ल्याकुनामा। त्यसपछि गएर यो ल्याकुनाले चाहिँ के बनाइरहेको हुन्छ भन्दा क्यानालिकुलाईहरू बनाइरहेको हुन्छ। ल्याकुनाले के बनाइरहेको हुन्छ? यहाँबाट क्यानालिकुलाईहरू बनिरहेको हुन्छ, क्यानालिकुलाईहरू बनिरहेको हुन्छ। अब यो त्यस पछाडि गएर अझ यहाँनिर हेऱ्यौँ भने हामीले चाहिँ दुईवटा भर्टिकल क्यानलहरू देख्छौँ कि बोनमा चाहिँ, सरी भर्टिकल क्यानलहरू देख्छौँ र दुईवटा टाइपको क्यानल देख्छौँ, एउटा भर्टिकल एउटा होरिजेन्टल। यसरी फिगर गराइदियो, सिम्पल एउटा बेसिक फिगर। र यो भर्टिकल क्यानललाई के भन्ने भन्दा यो भर्टिकल क्यानललाई चाहिँ के भन्ने, भीबाट भर्टिकल, भीबाट भोल्कम्यान क्यानल नभन्ने, भर्टिकल क्यानललाई चाहिँ के भन्ने भन्दाखेरिमा यसलाई चाहिँ हेभर्सियन क्यानल, हेभर्सियन क्यानल भन्ने। र त्यसपछि होरिजेन्टल क्यानललाई के भन्ने भन्दाखेरिमा यसलाई भन्ने भोल्कम्यान क्यानल, यसलाई के भन्ने? भोल्कम्यान क्यानल भन्ने। त्यसपछि गएर एउटा कुरा हेर, हेभर्सियन क्यानल र भोल्कम्यान क्यानल, त्यसपछि गएर यो जुन ल्याकुना क्यानालिकुलाई यिनी सबै छ नि ल्यामेला ल्यामेला, यिनीहरू सबैलाई हामीले भन्छौँ हेभर्सियन सिस्टम भन्छौँ, हेभर्सियन सिस्टम, हेभर्सियन सिस्टम भन्छौँ। यो हेभर्सियन सिस्टम भनेको के हो त भन्दा क्यारेक्टरिस्टिक्स फर म्यामल है त। यो भनेको Characteristics of mammalian bone है त, म्यामल बोन है त। म्यामलियन बोनको क्यारेक्टरिस्टिक्स चाहिँ के हो त भन्दा यो। अब हेर त टाइप्सहरूको कम्प्याक्ट बोन हेर त, कम्प्याक्ट बोन भनेको चाहिँ कहाँ हुन्छ? जनरली हामीले कर्टेक्समा देख्छौँ, कर्टेक्स अफ लङ बोनमा देख्छौँ है त, long bone. Generally spongy bone कहाँ देखिन्छ भन्दा यो भनेको स्पोन्जी बोन भनेको चाहिँ यो भनेको इपिफाइसिसतिर देखिरहेको हुन्छ, इपिफाइसिसतिर देखिरहेको हुन्छ, अघि भर्खर हेरेको थियौँ। न्युमेटिक बोन भनेको कहाँ देखिन्छ भन्दा यो भनेको बर्ड्सहरूमा देखिन्छ। किन न्युमेटिक भनियो भन्दा नो मेडुलरी क्याभिटी, यिनीहरूमा चाहिँ के हुँदैन भन्दा मेडुलरी क्याभिटी हुँदैन। मेडुलरी क्याभिटी चाहिँ नो मेडुलर क्याभिटी होइन, मेडुलर क्याभिटी त हुन्छ तर यसमा के हुन्छ? नो बोन म्यारो। मेडुलर क्याभिटीमा नो बोन म्यारो, बोन म्यारो। तर यसमा के भइदिन्छ भन्दा बोन म्यारो हुँदैन। के भइदिन्छ भन्दा यसमा चाहिँ हामीले के देख्छौँ भन्दा, भन त, यसमा के हुन्छ भन्दा यसमा चाहिँ इयर हुन्छ। त्यसपछि गएर अर्को बोन ग्रोथ र भिटामिन कुन चाहिँ भिटामिनले हो? भिटामिन डीले चाहिँ बोन ग्रोथ र मेन्टेनेन्स। भिटामिन डीको डेफिसियन्सी भने बच्चामा के लाग्छ? बच्चामा रिकेट भनेर सम्झ्यौ, रिकेट। अनि त्यस पछाडि एडल्टमा चाहिँ ओस्टियो पोरोसिस है त, पोरोसिस है त। ओस्टियो बोन चाहिँ पोर पोर हुँदै जान्छ र एकदमै डेन्सिटी घट्छ। अब हामी चाहिँ 100वटा जति क्वेसन गर्छौँ, त्यसपछि सक्यो है त। अब हेर त, एक्टिभ सिक्रेटरी सेल भन्यो भने चाहिँ के भन्नु पऱ्यो भन्दा मायोब्लास्ट भनेको त मसल सेल हो, यो हुने कुरो भयो भएन। मोनोसाइट भनेको चाहिँ के हो त भन्दा यो पनि ब्लड सेल हो, भएन। इराइथ्रोसाइट भनेको आरबिसी हो, भएन। यहाँनिर ग्ल्यान्डको सेल एउटा मात्रै दिएको छ, that is goblet sale है त। हिस्टामिनले के गर्छ भन्दाखेरिमा हिस्टामिन मास त बसो बसो मास्ट सेलले चाहिँ के गरिदिन्छ भन्दाखेरिमा हिस्टामिन, हेपारिन, हिस्टामिन, सेरोटोनिन तिनवटा प्रड्युस गर्छ भनेको थिएँ। त्यसपछि हेर त, केराटाइजिन स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, यो भनेको चाहिँ केमा त भन्दाखेरिमा हाम्रो चाहिँ ड्राई स्किनहरूमा नहास भनेर सम्झेको नि त, नेल, हेयर र स्किन भनेर सम्झेको, that is यहाँनिर स्किनको इपिडर्मिस है त। त्यसपछि एसिडोफिल भनेको चाहिँ के हो त भन्दा एसिडोफिल भनेको चाहिँ इओसिनोफिल हो। यो हामी ब्लड पढेनौँ तर क्वेसन चाहिँ गर्छौँ है त। इओसिनोफिल हो। इओसिनोफिल कहाँ पाइन्छ भनेर भने चाहिँ यो भनेको के हो त भन्दा इओसिनोफिल के हो त? इओसिनोफिल भनेको चाहिँ एउटा डब्लुबिसीको टाइप हो नि त, डब्लुबिसीको टाइप हो। That is यो भनेको व्हाइट ब्लड सेल। हेर, डेन्ड्रोन अथवा त्यसलाई हामी डेन्ड्राइट भन्छौँ। यो के को पार्ट हो भन्छ? नर्भस सिस्टमको पार्ट हो। Which of the following human cell does not contain mitochondria? यो हामीले पढेको छैनौँ तर म भनिदिन्छु। आरबिसीमा के हुँदैन? नो माइटोकोन्ड्रिया, नो माइटोकोन्ड्रिया र नो न्युक्लियस है त, नो न्युक्लियस है त। अनि त्यस्तो स्ट्रक्चरल अर्ग्यानेलहरू पनि खासै हुँदैन है त यिनीहरूमा। त्यही भएर यिनीहरूमा चाहिँ एनेरोबिक रेस्पिरेसन है त, एनेरोबिक रेस्पिरेसन। यिनीहरूले त्यही भएर अक्सिजन खाँदैनन् कि यिनीहरूले बोक्ने मात्रै काम गर्छन् है त। अक्सिजन खाँदैनन्, बोक्ने मात्रै काम गर्छन् भनेर सम्झ्यौ। त्यही भएर अक्सिजन यिनीहरूले चाहिँ राम्रोसँग बोक्छन् आफूले युटिलाइज नगरेर। युरिनोजेनाइटल ट्र्याक भन्यो भने के भन्ने? युरेथ्रा। युरेथ्रामा कुन हुन्छ भन्यो भने दुईवटा, एउटा कि त स्युडो स्ट्राटिफाइड कि त ट्रान्जिसनल। ट्रान्जिसनल अप्सनमा छ त? छैन, त्यही भएर स्युडो स्ट्राटिफाइड। तर पनि प्रायोरिटी भने पनि स्युडो स्ट्राटिफाइडलाई नै जान्छ है त, किनभने यसले चाहिँ कुन कुन पार्टलाई हो त? पेनाइल र मेम्ब्रेनस है त। पेनाइल एन्ड मेम्ब्रेनस पार्टलाई चाहिँ यसैले हो नि त, मेम्ब्रेनस पार्ट अफ युरेथ्रालाई यसैले हो, त्यो भएर चाहिँ प्रायोरिटी यसैलाई जान्छ। र केयुमा सोधिसकेको क्वेसन है त। अनि सोध्न पनि सक्छ फेरि, the tissue that protect body from the own infection भनेर भन्यो भने चाहिँ ओन र इन्फेक्सन आउने बित्तिकै रेटिकुलर है त। हिलिङ भनेको भए एरियोलर है त, हिलिङ भनेको भए एरियोलर टिस्यु। सेरम भनेको के हो त? नजम्ने रगत। नजम्ने रगत भन्यो भने के भनेको थिएँ मैले? नजम्ने रगत है त, नजम्ने रगत भनेर सम्झिने। यो भनेको ब्लड माइनस के भन्नु पऱ्यो त भन्दा ब्लड माइनस फिब्रिनोजिन भन्नु पऱ्यो। हेर त, सेरम भनेको ब्लड माइनस के रहेछ त? क्लटिङ फ्याक्टर रहेछ। अर्को skeleton and muscular muscles are derive from the मेसोडमबाट। अर्को भनेको चाहिँ बोन अफ the मेसोडम भनेर सम्झ्यो नि त। ईबाट एक्सक्रेटरी, एमबाट मेसोडममा सुरुको एमई भन्ने टर्मबाटै दिइरहेको छ मसल र के भनेको छ? एक्सक्रेटरी सिस्टम र त्यसपछि एसबाट स्केलेटल सिस्टम यसरी दियो नि त। अनि bone of the mammal contain longitudinal. हेर त, लङ्गिच्युडनल भनेको होरिजेन्टल भन्नु पऱ्यो है त। होरिजेन्टल आयो भने भोल्कम्यान क्यानल, भर्टिकल आयो भने हेभर्सियन क्यानल, यसरी सम्झिने है त। यसरी त्यही भएर लङ्गिच्युडनल भन्ने बित्तिकै होरिजेन्टल भन्ने बुझिन्छ। त्यसलाई के भन्ने भन्दा होरिजेन्टल भन्यो भने भोल्कम्यान क्यानल है त। अर्को हेर त, which the following leukocyte does not contain granule? हेर त, ग्रान्युल्स जुनमा ग्रान्युल्स हुन्छ नि त्यसलाई हामी छुँदाखेरिमा फिल हुन्छ, that is त्यही भएर तिनीहरूमा फिल हुन्छ भनेर सम्झ्यौँ। त्यही भएर इओसिनोफिल ग्रान्युलोसाइट हो, बेसोफिल ग्रान्युलोसाइट हो, न्युट्रोफिल ग्रान्युलोसाइट हो, तर मोनोफिल ग्रान्युलोसाइट होइन, त्यसको साइटोप्लाजममा ग्रान्युल हुँदैन। मास्ट सेलले चाहिँ के रिजेम्बल गर्छ? मस्त बसो बेसोफिललाई रिजेम्बल गर्छ है त। त्यसपछि गएर सेल which do not divide, त्यो भनेको न्युरोन हो है त। हिस्टामिन र हेपारिन कसले सिक्रेट गर्छ? मास्ट सेलले सिक्रेट गर्छ। निसल्स ग्रान्युल कहाँ पाइन्छ भन्यो भने एक्जोनमा पाइँदैन। कहाँ पाइन्छ त भन्दाखेरिमा कहाँ पाइन्छ? कहाँ पाइन्छ? नर्भ सेलमा पाइन्छ है त। नर्भ सेलको कहाँ भन्दाखेरिमा आइदर सेल बडीमा अथवा डेन्ड्राइटमा है त। आइदर सेल बडीमा अथवा डेन्ड्राइट्समा पाइन्छ है त। अब त्यसपछि गएर अर्को भनेको चाहिँ हेर, यहाँनिर ट्रान्जिसनल इपिथेलियम कहाँ पाइन्छ भन्यो भने किडनीको स्ट्रक्चर बनाऊ, त्यहाँनिर चाहिँ यहाँनिर रेनल पेल्भिस, त्यसपछि युरेटर, त्यसपछि युरिनरी ब्लाडर, त्यसपछि प्रोस्थेटिक युरेथ्रा भनेर भन्नु पऱ्यो। के छ त यहाँनिर? युरिनरी ब्लाडर छ। हेर, lining epithelium of the blood vessel is भनेर भन्यो भने इन्डोथेलियम र पेभमेन्ट, यिनी दुइटै राइट छ। अब यसमा चाहिँ हामीले प्रायोरिटी इन्डोथेलियमलाई दियो है त। पेभमेन्ट इपिथेलियम भने पनि स्क्वामस इपिथेलियम हो है त, स्क्वामस इपिथेलियम है त, स्क्वामस इपिथेलियम हो। यो भनेकै इन्डोथेलियममा पाइन्छ भनेर भनेको थिएँ नि त। दुइटै राइट छ, एउटालाई राइट भनिदियो है त, इन्डोथेलियमलाई राइट भनिदियो है त। त्यसपछि fibrous sheath that connect the bone is called, बोनलाई चाहिँ that connect bones, यहाँनिर यास आउनुपर्ने है त। बोन्सहरूलाई कनेक्ट गर्ने भनेको चाहिँ बिओबिएलआई भनेर सम्झिनु लगाएको थिएँ मैले, that is ligament भनेर सम्झ्यौ, लिगामेन्ट यहाँनिर छ है। एपोन्युरोसिस भनेको के थियो अरे? यही टेन्डनलाई चाहिँ हामी एपोन्युरोसिस भन्छौँ यदि फ्ल्याट छ भने है त। अर्को आउटर कभरिङ अफ the बोनलाई चाहिँ पेरी भन्नु पऱ्यो र कोन्ड्रियम भनेको कार्टिलेज हो, पेरी भन्नु पऱ्यो, ओस्टियम भनेको बोन हो, सी नम्बर है त। The name of the disease that cause by the endocrine, थाइरोक्सिनको डिफिसियन्सीले के कज गर्छ? पछि इन्डोक्राइन ग्ल्यान्ड पढ्छौँ हामी, गोइटर है त। घाँटीमा चाहिँ यो जुन थाइरोइड ग्ल्यान्ड चाहिँ सुनिएको जस्तो, जसलाई चाहिँ हामी घाँडो भन्छौँ, त्यो चाहिँ हुन्छ है त। अर्को भनेको रेटिकुलर फाइबर भनेको चाहिँ केसँग एसोसिएटेड हुन्छ? रेटिकुलर साइट्सबाट होइन है त, रेटिनामा पनि होइन। फ्यागोसाइटोसिस मैले अघि भनिरहेको थिएँ, रेटिकुलर फाइबर अथवा रेटिकुलर कनेक्टिभ टिस्यु भनेको चाहिँ फ्यागोसाइटोसिससँग रिलेटेड हो है त। त्यसपछि which the following is motor nerve भनेर भन्यो भने चाहिँ मोटर भनेको सेन्सरी भन्यो भने, सेन्सोरी भन्यो भने चाहिँ यसले के गर्छ? रिसेप्टरबाट सिएनएससम्म ल्याउँछ। सिएनएसबाट इफेक्टरसम्म पुर्याउने चाहिँ केले हो त भन्दा मोटरले हो। That is यसले चाहिँ away from the central nervous system, conduction of impulse away from the। Yellow bone marrow कहाँ पाइन्छ भन्यो भने चाहिँ स्पोन्जी बोनमा हो त। स्पोन्जी बोन भनेको इपिफाइसिस हो कि। इपिफाइसिसमा के पाइन्छ भन्दा इपिफाइसिसमा त रेड बोन म्यारो पाइन्छ भनेको थिएँ नि मैले। Red bone marrow, red bone म्यारोले के गर्छ? हेमाटोपोइसिस गर्छ भनेको थिएँ मैले। That is long बोनको केमा त भन्दा कर्टेक्समा। अब यहाँनिर कर्टेक्स भन्ने अप्सन छैन, लङ बोनको मेडुलरी क्याभिटीमा, कर्टेक्स होइन, मेडुलरी क्याभिटी त, मेडुलरी क्याभिटी है त, लङ बोनको मेडुलरी क्याभिटी। मेमोरी सेल्सहरू कुन हुन् भन्छ, यो हामीले पढेको छैनौँ। टी सेल र बी सेल दुइटै मेमोरी सेल हुन् है त। अर्को हेर त, Growth of the hair follicle is भनेको growth of the hair follicle, यो दुईवटा क्वेसन आउँछ यहाँबाट। अकर फ्रम भनेको भने चाहिँ के हुन्छ भन्दा अकर फ्रम भन्यो भने इपिडर्मिस। इपिडर्मिस कस्तो हुन्छ भन्दाखेरिमा हेर है त, इपिडर्मिस भयो होइन, यो इपिडर्मिस हल्का इन्भ्याजिनेट भइदिन्छ क्या यहाँनिर डर्मिसमा है त। यो डर्मिस हो, यो डर्मिस हो, यो इपिडर्मिस हो हेर त। अब त्यसपछि यहाँबाट चाहिँ हेयर फोलिकल ग्रोथ हुने हो। त्यही भएर फेसिलिटेट गर्ने भनेको डर्मिसले हो। फेसिलिटेट गर्ने केले हो त? डर्मिसले हो। तर कहाँबाट ग्रोथ हुन्छ भन्यो भने इपिडर्मिसबाट हो है त। त्यही भएर फेसिलिटेटेड बाई भनेर भन्यो भने चाहिँ डर्मिस, ग्रोथ फ्रम इपिडर्मिस है त। यति कुरा नबिर्सिने, यसमा धेरै झुकिरहेको हुन्छन्। त्यसपछि एन्टिकोइलेन्ट कुन हो त भन्दा हेपारिन हो। त्यसपछि फाइब्रिनोजिन भनेको चाहिँ फाइब्रिनोजिन जमाइदिने हो है त यसले चाहिँ। त्यसपछि very good power of regeneration भन्यो भने चाहिँ हाम्रो लिभर है त। यो भनेको चाहिँ लिभर, त्यही भएर रक्सी खाँदाखेरिमा चाहिँ लिभरहरू रिजेनेरेट भइदिन्छ। तिमीले यसरी हुन्छ कि तिमीले 70% लिभरलाई उडाइदियो भने पनि के हुन्छ भन्दा लिभर कट गरियो भने पनि फेरि can regenerate है त, can regenerate भन्छ है त। त्यतिसम्म चाहिँ रिजेनेरेटिभ पावर हुन्छ है त। ब्लड भेसल अब त्यहाँ डाइलेट हुन्छ अरे, घाउको नजिक चाहिँ ब्लड भेसल डाइलेट हुन्छ, के कारणले? हिस्टामिनको कारणले पक्कै पनि। अनि एब्डोमिनल अर्ग्यानहरूलाई कभर गरेको हुन्छ केले त भन्दा पेरिटोनियमले। त्यसपछि गएर अर्को हुन्छ त following increases the allergy. एलर्जीमा increase हुने भनेको हामीले पढेको छैनौँ आइजिई है त। एलर्जीमा ठ्याक्कै ईबाट आउँछ कि एलर्जी भन्ने बित्तिकै ईबाट आइजिई बढ्छ र अर्को एलर्जीमा के हुन्छ भन्दा इओसिनोफिल, इओसिनोफिल भनेर सम्झिने, इओसिनोफिल पनि बढ्छ। ट्र्याकिया के लाइन गरेको हुन्छ भन्दाखेरिमा यहाँनिर दुईवटा कोलुमनार इपिथेलियम र स्युडोस्ट्राटिफाइड क्युबोइडल इपिथेलियम, प्रायोरिटी यसलाई दिने है त। यदि कोलुमनार यहाँनिर अप्सनमा छैन, यदि हुन्थ्यो भने पनि स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलुमनार इपिथेलियमलाई नै प्रायोरिटी दिने है त हामीले चाहिँ। त्यसपछि गएर अर्को हेर्दा इन्टरक्यालेटेड डिस्क कहाँ पाइन्छ? कार्डियाक। यहाँनिर चाहिँ इन्टरक्यालेट यो भनेको यस्तो थियो क्या, अघि फिगर चाहिँ बनाएनौँ हामीले, यस्तो हुन्छ, यिनीहरू चाहिँ यस्तो ब्रान्च हुन्छ होइन, ब्रान्च यहाँनिर चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ, यसलाई के भन्ने? इन्टरक्यालेटेड डिस्क। इन्टरक्यालेटेड डिस्क दुईवटा सेलहरूको फ्युजन भएर बनेको हो। यो के हो त? दुईवटा सेल मेम्ब्रेनको फ्युजन भएर बनेको है त। अर्को inflammation is character dilation of the capillary, त्यही हो डाइलेसन अफ क्यापिलरी हेपारिन भन्ने अप्सनमा पक्कै छ, कहाँ छ खोज, 35 36। ल यो भनेको चाहिँ हेपारिन नै हिस्टामिन के, सरी हिस्टामिन है त। Swollen due to the increase permeability to histamine है त। अर्को heparin is form by, heparin केले बनाउँछ भन्दा मास्ट सेलले बनाउँछ। अनि त्यसमा नन स्पेसिफिक किलर सेल भनेको चाहिँ WBC that non specific killer of the microbe, माइक्रोबहरूलाई चाहिँ नन स्पेसिफिक किल गर्ने के हो त भन्दा त यो हेर है त, यो के हो त? अर्को रिङ्कलिङ अफ the, यो भनेको कोलाजिन, हाम्रो स्किनमा कोलाजिन हुन्छ, कोलाजिनको कमीले गर्दा। केराटिन भनेको त बाहिर हुने कुरा हो नि त, यो बाहिर हुने कुरा, बाहिर इपिडर्मिस बाहिर है त, इपिडर्मिस बाहिर हुन्छ। अनि त्यस पछाडि cell of the germinal epithelium के हो त भन्दा क्युबोइडल इपिथेलियम हामीले 2GF PCR भनेर पढेको होइन, PCL 2GF PCL done भनेर भनेको होइन। अब त्यस पछाडि गएर यसरी सम्झेको। त्यसमा गुड रिजेनेरेसन पावर भनेको चाहिँ के थियो? लिभर थियो भर्खर। टेन्डनले केलाई कनेक्ट गर्छ? बम्टी भनेर सम्झिने, बोनलाई मसलसँग। अब के protoplasmic connection between the two cell, two सेलहरूको protoplasmic कनेक्सनलाई के भन्छ? प्लाज्मोडेस्माटा भन्छौँ हामीले है त। अनि अर्को भनेको चाहिँ which of the following may arise, तिनवटै जर्म लेयरबाट अराइज हुने भनेको कुन चाहिँ हो भन्छ? Epithelial tissue. अर्को भनेको ग्रुप अफ सेल दुईवटा हुन्छ, तिनवटै जर्म लेयरबाट अराइज हुने भनेको एउटा इपिथेलियल टिस्यु, अर्को टिम्प्यानिक मेम्ब्रेन पनि हुन्छ है त, कानको जाली, टिम्प्यानिक मेम्ब्रेन। टिम्प्यानिक मेम्ब्रेन हाम्रो कानको जाली पनि कहाँबाट हुन्छ भन्दा यहीँबाट हुन्छ। Cells common origin similar function हेर त, कमन ओरिजिन भनेको छ सिमिलर फङ्सन, ठ्याक्कै मैले लेखाएको डेफिनेसन छ। यो भनेको टिस्यु हो। अर्को cardiac muscle is found in the केमा पाइन्छ? हार्टमा पाइन्छ, हार्ट जसको पनि हार्टमा पाइन्छ कार्डियक मसल है त। कार्डियक मसल भनेको पाइने भयो। त्यस पछाडि गएर the substance produce in the human body for defense, डिफेन्सको लागि सब्सटान्स के प्रड्युस हुन्छ भन्दाखेरिमा इट्स के हुन्छ भन्दा त substance produce in the body for defense, platelet हो त होइन, लिम्फोसाइट हो होइन, एन्टिजिन हो होइन है त, एन्टिबडी हो, एन्टिबडी। ल फ्याट सेल, फ्याट सेल भनेको चाहिँ यसमा अब यही नै एन्सर छ भने चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दा थ्रोम्बिनलाई टिक लाउन पनि सक्छौँ है त। यसमा थ्रोम्बिन है त, किनभने थ्रोम्बिनले चाहिँ के गरिदिन्छ? ब्लड क्लटिङ गरिदिन्छ क्या। यसले चाहिँ ब्लड क्लटिङ गरिदिन्छ। अब जस्तो केहीले इन्फेक्सन गराइदियो भने चाहिँ त्यहाँ ठाउँमा ब्लड क्लटिङ हुनु पऱ्यो नि त, त्यसले चाहिँ थ्रोम्बिनले काम गर्छ है त। सब्सटान्स प्रड्युस भनेको छ नि त ठ्याक्क, त्यही भएर अब सेल भनेको भए चाहिँ हामी लिम्फोसाइट लाउन सक्थ्यौँ। The sale जसले चाहिँ त्यो बन्छ भने नि लिम्फोसाइट, बी लिम्फोसाइट भन्न सक्थ्यौँ। अर्को फ्याट सेल। फ्याट सेल भनेको के हो त भन्दा adipocyte tissue. Which of the following is the retroperitoneal organ भन्यो भने चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ के हुन्छ रेट्रोपेरिटोनियल भन त? यहाँ हामीले पढाएको छैन भन। हेर है त, यो चाहिँ हेर है त, हामी चाहिँ यो पछि पढ्छौँ। इरिभर्सिबल सेल डेथलाई हामी के भन्छौँ? नेक्रोसिस एन्ड एपोप्टोसिस पनि भन्छौँ है त। एपोप्टोसिस हेर त, यहाँनिर एपोप्टोसिस पिपी आइरहेको छ नि त। यो भनेको प्रोग्राम सेल डेथ हो। That is कुनै सेल बुढो भयो, त्यसलाई चाहिँ मार्नु पऱ्यो भनेपछि यसलाई के गर्नु पऱ्यो? एपोप्टोसिस भन्नु पऱ्यो। प्रोग्राम सेल डेथ यो भनेको हाम्रो बडीले अटोमेटिक गर्ने प्रोसेस हो, बुढो भएको सेलहरूलाई मार्ने, फालिदिने है त। तर नेक्रोसिस भनेको के हो त भन्दाखेरिमा यो भनेको चाहिँ नेक्रोसिस भनेको चाहिँ के हो त भन्दा कुनै ट्रमाले गर्दाखेरिमा रप्चर भयो होइन, कुनै डिजिजले गर्दा ट्युमर भयो, क्यान्सरहरू भयो, त्यसले गर्दाखेरिमा चाहिँ के भयो भन्दाखेरिमा यदि यस्तो भयो भने चाहिँ यसलाई हामी नेक्रोसिस भन्छौँ। Glisson capsule is found in which mammals भन्छ। ग्लिसन क्याप्सुल कहाँ पाइन्छ त भन त? कहाँ पाइन्छ ग्लिसन क्याप्सुल भन? Gland and duct are internal lined by the cuboidal epithelium भन्नुपर्छ है त। यति बेलामा चाहिँ लिभर हो, लिभर हो है त। अर्को हेर त, एकचोटि हेर। Ciliated epithelium is not found in the ciliated epithelium कहाँ पाइँदैन भन्दाखेरिमा नट भनेको छ है त। नट कहाँ पाइँदैन? यस्तो नटवाला क्वेसनहरू आइरहेको हुन्छ अहिले धेरै। कहाँ पाइँदैन? जहाँनिर चाहिँ केही कुराहरू बाहिर पठाउनु पर्दैन, बिटिङ गर्नु पर्दैन कि। That is हाम्रो चाहिँ कहाँ पाइन्छ? युरेटरमा। युरेटरमा लिक्विड मात्रै जाने हो नि त। लिक्विडको लागि त सिलिया चाहियो त? चाहिएन। रेस्पिरेटरी ट्र्याकमा के चाहिन्छ भन्दा केही म्युकसहरू फाल्नको लागि चाहिन्छ, म्युकस रिमुभलको लागि चाहिन्छ। अनि त्यसमा भास डिफरेन्समा स्पर्महरू पठाउनको लागि, त्यसपछि फ्यालोपियन ट्युबमा ओभा पठाउनको लागि है, यसमा चाहिँ ओभा पठाउनको लागि। त्यसपछि which of the following ciliated epithelium is present? कहाँ चाहिँ सिलिएटेड एपिथेलियम भनेको फुड इसोफेगसमा पाइँदैन, स्टोमकमा पाइँदैन, इलियम भनेको चाहिँ पाइँदैन, ट्र्याकिया। इलियम तिमीलाई झुकाउन सक्छ हेर त। आइएलई भनेको चाहिँ इटिङसँग रिलेटेड, यो इटिङसँग रिलेटेड that is हाम्रो यो भनेको जीआई ट्र्याकको। तर आइएलआइयुएम भन्यो भने चाहिँ यो भनेको बोनसँग रिलेटेड है त। यो भनेको बोन हो। कुन चाहिँ बोन हो भन्दा हिप बोन हो है त, हिप बोन हो। ल, इलियम, इसियम र पुबिस भनेर भन्छौँ। अर्को भनेको चाहिँ fat is abundant in fat कहाँ पाइन्छ भन्दा एडिपोज टिस्यु। डायपेडेसिस भनेको चाहिँ के हुन्छ भन्दा कुनै इन्फेक्सन भयो भने चाहिँ ब्लडबाट चाहिँ न्युट्रोफिल बाहिर निस्किनुपर्छ क्या। न्युट्रोफिल भनेको मल्टिलोब्ड हुन्छ है, एउटा कुरा सम्झिराख। त्यसै यो बाहिर निस्किनुपर्छ, यसलाई चाहिँ भनिन्छ डब्लुबिसीको, डब्लुबिसी स्पेसली न्युट्रोफिल है त। न्युट्रोफिल बाहिर निस्किन्छ, यसलाई के भन्छौँ? डायपेडेसिस भन्छौँ। र एउटा कुरा के बुझ्छौँ भन्दाखेरि न्युट्रोफिल भनेको फर्स्ट लाइन डिफेन्स हो, फर्स्ट लाइन डिफेन्स हो, सुरुमा आउने आर्मी हो, फर्स्ट लाइन डिफेन्स। कुनै इन्फेक्सन भयो भने चाहिँ सुरुमा आउने भनेको के हो त? न्युट्रोफिल हो है त। अनि त्यसपछि पछि आउने चाहिँ लिम्फोसाइट हो है त, लिम्फोसाइट म्याक्रोफ्याजेसहरू। लिम्फोसाइटभन्दा पछाडि पनि म्याक्रोफ्याजहरू आउँछ अझै। अनि रिजेस एन्ड the finger प्रिन्टहरू केले हो त भन्दाखेरिमा डर्मल प्यापिलाले गर्दा हो। अनि त्यस पछाडि यो डर्मिस उतातिर पछि हेर्छौँ है त यो चाहिँ हामीले। अनि त्यसपछि गएर क्वेसनमा हेर्छौँ। अनि अर्को इन्सोलुबल इन वाटर, वाटरमा इन्सोलुबल यो अल्फा केराटिनहरू यो छाला बाहिरको छालामा हुन्छ नि त, त्यो चाहिँ सोलुबल हुनु हुँदैन। सोलुबल भयो भने चाहिँ बगेर गइहाल्यो नि त। Clotting of blood is delayed by, त्यही कारणले गर्दा त स्किनभित्र चाहिँ पानी जान पाउँदैन होइन नर्मल्ली। अनि त्यसपछि clotting of blood is delayed by हेपारिनले, heparin एन्टिकोगुलेन्ट हो नि त। त्यसपछि गएर अर्को भनेको भिटामिन केले चाहिँ के गर्छ? क्लटिङ गराइदिन्छ है त, क्लटिङलाई फेसिलिटेट गरिदिन्छ यसले चाहिँ। अब कति झुकिरहेको हुन्छ, यसले चाहिँ क्लटिङ फेसिलिटेट गर्छ। यसले चाहिँ के गरिदिन्छ भन्दा त्यहाँनिर प्रोकोएगुलेन्टहरू रहेको हुन्छ, प्रोकोएगुलेन्टलाई चाहिँ एक्टिभेट गरिदिन्छ कि यसले चाहिँ एक्टिभेट प्रोकोएगुलेन्टलाई एक्टिभेट गरे पछाडि कोएगुलेसन गराइदिनु भयो। हेर त, कोएगुलेसन गराइदिनु भयो स्पेसल्ली कुन यिनीहरूलाई चाहिँ गराइरहेको हुन्छ। त्यसपछि गएर गामा कार्बोक्सिलेसन गर्छ भन्छन् कि। अर्को भनेको connective tissue is originate from the मेसोडमबाट है त। त्यसपछि गएर अर्को हिस्टामिनले चाहिँ के गरिदिन्छ? मास्ट सेलबाट प्रड्युस हुन्छ। मेम्ब्रेन कभरिङ the cartilage पेरिकोन्ड्रियम। त्यसपछि गएर ट्रान्जिसनल इपिथेलियम युरिनरी ब्लाडरमा। ब्लड भनेको के हो त? कनेक्टिभ टिस्यु हो। त्यसपछि गएर cartilage between the joint, articular cartilage, त्यो भनेको हाइलिन कार्टिलेज बाल्ट्रा भनेर सम्झ, बिएएलटिए ब्रोङ्कस, अनि एबाट आर्टिकुलर कार्टिलेज, अनि एलबाट ल्यारिङ्स, ल्यारिङ्समा लास्टमा डी आउनेहरू, अनि ट्र्याकिया। त्यसपछि गएर अर्को भनेको चाहिँ यति भइहाल्यो। त्यस पछाडि गएर mineral is needed for the muscle contraction भन्यो भने क्याल्सियम, म्याग्नेसियम, ल्याक्टिक एसिड। अब योमा अल लाउनु भएन किनभने ल्याक्टिक एसिड रङ छ, क्याल्सियम मात्रै लगाइदिनु पऱ्यो है त। अर्को हेर त, muscle become fatigue due to the excess of accumulation of के को भन्दा अघि हामीले गरिसकेका छौँ यो क्वेसन, ल्याक्टिक एसिडको। मेटल प्रेजेन्ट इन हेमोग्लोबिन भनेको चाहिँ फेरस फर्ममा है त, जहिले पनि फेरस फर्ममा। यदि फेरिक फर्ममा भयो भने यति बेलामा चाहिँ यसलाई के भन्छ? मिथेमोग्लोबिन, मिथेमोग्लोबिन भन्नु पऱ्यो। यसले चाहिँ can not carry oxygen है त, यसले चाहिँ can not carry oxygen है त, कान्ट क्यारी अक्सिजन है त। अर्को भनेको चाहिँ कुन चाहिँलाई हामीले चाहिँ ब्लड ट्रान्सफ्युजनको बेलामा हेर्छौँ भने सिट्रेट, फोस्फेट, डेक्स्ट्रोज भन्ने चाहिँ एउटा यो भनेको नेचुरल के अरे यो भनेको आर्टिफिसियल एन्टिकोइलेन्ट हो है त। हामीले चाहिँ कोएगुलेन्टहरू चाहिँ युज गर्छौँ, नेचुरललाई हामी युज गर्दैनौँ। त्यसपछि गएर अर्को हेर त, फ्लोराइड पोल्युसन भनेको चाहिँ टिथमा देखिन्छ है त, मेनली इफेक्ट टिथलाई। त्यसपछि गएर अर्को भनेको ड्युरिङ स्ट्रेनुअस एक्सर्साइजको बेलामा ग्लुकोज केमा कन्भर्ट हुन्छ? स्ट्रेनुअस एक्सर्साइजको बेलामा चाहिँ के भन्छ? एनारोबिक रेस्पिरेसन भइदिन्छ, एनारोबिक रेस्पिरेसन भइदिन्छ। प्रोथ्रोम्बिन, फिब्रिन र थ्रोम्बिनहरू चाहिँ सिन्थेसाइज केले गर्छ भनेर भन्छ? प्रोथ्रोम्बिन, फिब्रिन र थ्रोम्बिन, यो चाहिँ प्लेटलेटहरूले गर्ने काम हो। र अरूको प्लेटलेट भन्दा नि यिनी भनेका के हुन्छ भन्दा यिनी भनेका ब्लड क्लटिङ फ्याक्टर हुन्, क्लटिङ फ्याक्टर। यो भनेको हामी डाइजेस्ट सिस्टममा पनि पढ्छौँ है त, फ्याक्टर र ब्लड बढ्दा पनि पढ्छौँ। यो भनेको लिभरमा। ल, अर्को लिभरले है त। अर्को भनेको कभरिङ अफ the cartilage. अब स्प्लिनलाई के भनिन्छ भन्दा आरबिसीहरू गएर मर्ने स्प्लिनमा, त्यही भएर यसलाई चाहिँ graveyard of RBC, graveyard of RBC। अनि बोन म्यारो भनेको के हो त भन्दा आरबिसी फर्मेसन। यसमा चाहिँ आरबिसी, डब्लुबिसी सबै ब्लड सेलहरू फर्मेसन, ब्लड सेल फर्मेसन बन्ने बोन म्यारोमा, स्प्लिनमा चाहिँ मर्ने है त। एडल्टको कुरा गरिरहेको छु, बच्चामा चाहिँ स्प्लिनले पनि बनाउँछ है त। अब त्यस पछाडि covering of the cartilage, perichondrium। त्यसै लिभर एक्ट एज फ्यागोसाइट भनेर भन्यो भने चाहिँ कुन चाहिँ सेलले? कफर सेलले। हेन्सेन सेल्सहरू भनेको चाहिँ यो भनेको कहाँ हो त भन्दा थाइमस है त, थाइमसमा। अरू भनेको डाइटर सेल, यिनीहरू सम्झिनु परेन है त। डाइटर सेल भनेको चाहिँ हाम्रो कहाँ भन्दाखेरिमा यो भनेको चाहिँ इयरसँग रिलेटेड कुरा हो, पछि हामी पढ्छौँ है त। अब त्यसो a baby with blood group A belong to the parent भने ब्लड ग्रुप ए हुनुलाई चाहिँ हेर त, यहाँनिर एउटा एस, यसले चाहिँ एउटा ए दिन सक्छ एन्टिजेन, अर्को यसले बी दिन सक्छ होइन। अनि त्यसपछि हस्बेन्डले के दिन्छ भन्दा हस्बेन्डलाई ओ मात्रै दिन्छ। अब हेर, ओ र ए मिसिएर एओ भन्ने भयो, एओ भन्ने भयो, यो भनेको ए ब्लड ग्रुप नै हो। अर्को बिओ भन्ने भयो, यो भनेको बी ब्लड ग्रुप नै हो। भनेपछि एओ भनेपछि ए दिने रहेछ नि त यसले, यो र यो फ्युजन भयो भने that is यो भनेको ए नम्बर एन्सर भयो। अब बीले चाहिँ एबी भयो भने चाहिँ पक्कै पनि यिनीहरूले चाहिँ ए र बी दिन्छ। एबी भनेर त एबी ब्लड ग्रुप भइहाल्यो नि त, यसले ए एन्टिजिन मात्रै दिन्छ, यसले बी एन्टिजिन मात्रै, यसले बी दिन्छ, यसले ओ दिन्छ, यसले चाहिँ ओबी बनाउने भयो, यसका सन्तानहरू चाहिँ ओबी हुने भयो। त्यसपछि गएर यसमा चाहिँ एबी ए भयो भने चाहिँ के हुने भयो भन्दा यसमा हेर है, can belong to the parents, sorry sorry sorry, can not belong to the parents, अलिकति ब्रोडली गर्नुपर्छ है त, यसलाई चाहिँ अलिक ब्रोडली गर्नुपर्छ। जस्तो can not भनेको रहेछ यहाँनिर अप्सनमा हेर, यहाँनिर हेर त, can not belong to the, हेर यसमा चाहिँ यसमा के के बन्न सक्छ है त, एउटा ओ हुन्छ, ओ हुन्छ, यो भनेको मेलतिरको होइन, फिमेलतिरको के भइदिन्छ भन्दा ए हुन्छ, बी हुन्छ होइन। अब यिनीहरूको फ्युजन भयो भने चाहिँ के हुने भयो भन्दाखेरिमा एउटा एओ बन्ने भयो, अर्को भनेको चाहिँ ल यही ओ नै हुन्छ भनेपछि दुईवटा दुईवटा गराउनु परेन, अर्को बिओ भन्ने भयो। That is यसले चाहिँ एओ बनाउन सक्यो नि त, हामीलाई can not भनेको थियो, यो अप्सन भएन। अर्को ए र बी मिल्यो भने हेर त, यसमा चाहिँ के के हुनसक्छ, मेलले दिन सक्ने जिन भनेको चाहिँ एओ भनेको छ भने हामीलाई क्लियरली भनेको छ नि, that is यसले ए र ओ दुईवटा जिनहरू दिन सक्छ नि त। यदि ब्लड ग्रुप ए हो भन्नुको अर्थ होमोजाइगस ए हो कि हेट्रोजाइगस ए हो भनेको छैन। फिमेलमा चाहिँ के हुन सक्यो भन्दा बी र ओ बन्न सक्यो। हेर त, यदि यो र यो फ्युजन भयो भने, यो र यो फ्युजन भयो भने एओ बनाउन सक्यो कि सकेन? यहाँबाट पनि बन्छ है त, त्यही भएर भएन। यहाँबाट चाहिँ बन्दैन के, यहाँबाट आइदर के बन्न सक्छ भन्दा हेर बी र ओ भयो र अर्को भनेको चाहिँ यता ओ मात्रै भयो, यिनी दुइटाको फ्युजन हुनसक्छ, यिनी दुइटाको बिओ बन्न सक्छ, ओ बन्न सक्छ, त्यही भएर यो चाहिँ हाम्रो राइट एन्सर हो, एबाट पनि बन्न सक्छ है त। अर्को हेर त, which of the following is largest type of WBC? Largest WBC भन्यो भने चाहिँ मोनोसाइट है त, एक्लै छ यहाँनिर, मोनो भनेको छ नि एक्लै छ, त्यही भएर ठुलो छ है त लार्जेस्ट। अब न्युमेरस भन्यो भने चाहिँ कुन हुन्छ भन्दा न्युट्रोफिलहरू हुन्छ है त, त्यो भनेको। स्मुथ मसल सेल कस्तो हुन्छ भन्दाखेरिमा यिनीहरू चाहिँ अनस्ट्राइटेड हुन्छ, अनब्रान्च हुन्छ, ठिक छ। त्यस पछाडि नन स्ट्राइटेड हुन्छ, त्यस पछाडि गएर युनिन्युक्लिएटेड हुन्छ, इन्भोलुन्टरी हुन्छ, ठिक छ। एमा किन रङ भयो त? एमा कुन रङ भयो? मल्टिन्युक्लिएट रङ भयो। एमा कुन रङ भयो? मल्टिन्युक्लिएट। एमा मल्टिन्युक्लिएट। ल, अर्को भनेको चाहिँ एन्टिबडी प्रोड्युसिङ सेल are के हुन्छ भन्दा लिम्फोसाइट्सहरू हुन् होइन, B lymphocyte, specially B lymphocyte, B lymphocyte के बन्छ त भन्दाखेरिमा पछि गएर प्लाज्मा सेल बन्छ। मैले बिपी एन्टी भनेर सम्झिन लगाएको थिएँ, प्लाज्मा सेल बन्छ। प्लाज्मा सेल बन्यो भने एबाट चाहिँ एन्टिबडी बन्छ, एन्टिबडी बिपी एन्टी भनेर सम्झिन लगाएको थिएँ। ल, which are the following cell lacuna चाहिँ पाइँदैन भनेर भन्छ, कुन एरियोला टिस्युमा पाइँदैन है त। यो भनेको कहाँ, यो भनेको बोन पनि होइन, कार्टिलेज पनि होइन, यसमा पाइँदैन है त। बोन र कार्टिलेज दुइटामा पाइन्छ है त ल्याकुना। अर्को हेर त, स्केलेटल मसल ओरिजिन, यो भनेको अघि भर्खर गरेको। अर्को immunological function of the blood is due to के को कारणले भन्दा लिम्फोसाइटहरूको, कुन चाहिँ बी लिम्फोसाइट, त्यही भएर इम्युनोग्लोबिनहरू बनाउँछ नि त। अर्को युनिभर्सल डोनर, ओ डोनरमा ओओ आइरहेको छ नि त, ओ त्यही पनि नेगेटिभ है त, ओ नेगेटिभलाई चाहिँ युनिभर्सल डोनर। युनिभर्सल रेसिपिएन्ट भनेको चाहिँ एबी ब्लड ग्रुप है त, रेसिपिएन्ट, युनिभर्सल रेसिपिएन्ट भन्यो भने चाहिँ यो भइहाल्यो है त। Lack of blood supply and presence of the non cellular basement membrane कसको क्यारेक्टर हो भन्दाखेरिमा यो भनेको एपिथेलियल टिस्युको हो। अर्को हेर त, which the following epithelium lining of the blood vessel भन्यो भने चाहिँ टेसिलेटेड, टेसिलेटेड भनेको पेभमेन्ट, पेभमेन्ट टेसिलेटेड एउटै हो है त। अनि स्क्वामस भनेको पनि एउटै हो। स्क्वामस यिनीहरू भनेको फ्ल्याट हुन्छ नि त, त्यही भएर फरक फरक नाम छ कि, टाइल जस्तो भएर टेसिलेटेड पेभमेन्ट भन्छ कि। अर्को collagen fiber is the component of के हो त? कनेक्टिभ टिस्युको है त। अर्को हुन्छ त following bronchi, bronchiole and fallopian tube are lined by, यिनीहरू भनेको चाहिँ सिलिएटेड केले त? कोलुमनार इपिथेलियम है त, सिलिएटेड कोलुमनार इपिथेलियम। ल सरी, सिलिएटेड कोलुमनार, यहाँनिर चाहिँ सिलिएटेड इपिथेलियम छ, यो चाहिँ प्रायोरिटी एन्सर भयो है त। ल अर्को हेर त, किनभने ब्रोङ्काई ब्रोङ्कियल भनेको छ नि त, यहाँनिर स्युडो स्ट्राटिफाइड पनि हुन्छ नि त, त्यो भएर क्लियरली कोलुमनार भनेको छैन, क्लियरली कोलुमनार भनेको छैन। अनि त्यस पछाडि गएर यसलाई चाहिँ अलि हामीले लाउनु मिलेन है त। त्यस पछाडि अर्को हेर त, Non myelinated nerve fiber भनेर, नन माइलिनेटेड नर्भ फाइबर भनेको चाहिँ कुन हुन्छ भन्दा अटोनोमिक। अटोनोमिक पनि कुन त भन्दा पोस्ट ग्याङ्ग्लियोनिक नर्भ फाइबर चाहिँ अनमाइलिनेटेड हुन्छ। ल कोन्ड्रोसाइट सेल कहाँ पाइन्छ? कोन्ड्रोसाइट कार्टिलेजमा। इन्टरक्यालेटेड डिस्क केमा त भन्दा मसल अफ the हार्टमा। त्यस पछाडि गएर स्टर्नस एक्सर्साइजको बेलामा ल्याक्टिक एसिड बन्छ। त्यसपछि निसल्स ग्रान्युलले के गर्छ त भन्दाखेरिमा यो भनेको कहाँ पाइन्छ? नर्भ सेलहरूमा पाइन्छ। त्यसपछि गएर human body cell has no nucleus, आरबिसीमा हुँदैन। त्यसपछि which the following statement is correct, यो भनेको चाहिँ एनिमल टिस्युमा सेल वाल हुन्छ? हुँदैन। एनिमल स्पर्म भनेको जाइगोट हो त? होइन, यो भनेको एन मात्रै हुन्छ नि त, जाइगोटमा 2N हुनुपर्छ। त्यसपछि फ्युजन भएपछि जाइगोट बन्यो नि त, मेल र फिमेल ग्यामेट। त्यसपछि डेन्टिन भनेको क्याल्सिफाइड टिस्यु, राइट हो। हार्टमा अब न्युरोनले बनेको हुँदैन, मायोकार्डियमले मिलेर बनेको हुन्छ है त, कार्डियाक मसलले मिलेर बनेको हुन्छ। Which the following cell do not contain mitochondria? आरबिसीले mitochondria contain गर्दैन, अघि भर्खर पढेको हो। अनि मसल कन्ट्राक्सनमा क्याल्सियमले केलाई बाइन्ड गर्छ भन्दाखेरिमा ट्रोपोनिनलाई, मैले भर्खर भनेको थिएँ ट्रोपोनिन सी, ट्रोपोनिनमा नि स्पेसली सी भन्ने हुन्छ, ट्रोपोनिन सीमा गएर बाइन्ड गर्ने हो। त्यस पछाडि hemoglobin, which amino acid act as buffer भनेर भन्यो भने हिस्टिडिन एमिनो एसिड, यो चाहिँ सम्झिराख है, यो भनेको हिस्टिडिन एमिनो एसिडले बफर काम गर्छ। हिस्टिडिन भनेको चाहिँ नन एसेन्सियल एमिनो एसिड पनि, सेमी एसेन्सियल पनि हो है त, सेमी एसेन्सियल एमिनो एसिड हो त। हिस्टिडिन र आर्जिनिन दुईवटा हुन्छ है त। Amino acid maintain the blood buffer histidine है त। र अनि त्यसपछि गएर अर्को फ्यागोसाइटोसिस भनेको चाहिँ कसले गर्छ? नर्मली न्युट्रोफिलहरूले गर्छ है त। ल largest muscles of human body भनेर भन्यो भने ग्लुटियस म्याक्सिमस इनकरेक्ट भन्यो भने मायोसिन कन्ट्र्याक्टाइल प्रोटिन हो। र कन्ट्र्याक्टाइल प्रोटिन के के हो भनेर भन्यो भने मायोसिन, एक्टिन अनि ट्रोपोनिन। ट्रोपोनिनको ठाउँमा स्मुथ मसलमा फरक हुन्छ, जसलाई हामी काल्मोडिलिन भन्छौँ, अनि ट्रोपोमायोसिन, ट्रोपोमायोसिन। अब मायोग्लोबिन भयो भने रेड मसल हुन्छ, यो पनि एकदमै राइट हो, किनभने मायोग्लोबिनले अक्सिजन राख्छ अनि यसमा आइरन छ, आइरन भयो भने ब्लड जस्तै रातो भइदिन्छ, यो पनि राइट छ। त्यसपछि गएर ट्रोपोनिन भनेको फाइब्रस प्रोटिन हो, स्मुथ मसल इन्भल्भ, यो चाहिँ होइन है त, यो भनेको कन्ट्र्याक्टाइल प्रोटिन हो है त, कन्ट्र्याक्टाइल प्रोटिन। युनिभर्सल डोनर भनेको चाहिँ ओ नेगेटिभ। डेफिसियन्सी अफ एल्बुमिनले के हुन्छ भन्दा ब्लड भेसलमा चाहिँ एल्बुमिन भन्ने एउटा प्रोटिन हुन्छ। हेर एल्बुमिनले के गर्छ भन्दा यहाँ भएको पानीलाई चाहिँ होल्ड गरेर राखेको हुन्छ, होल्ड गरेर राखेको हुन्छ, होल्ड गरेर राख्छ, होल्ड गरेर राख्छ है त वाटर जतिलाई। अब एल्बुमिनै भएन भने पानी बाहिरतिर जाने भयो, बाहिरतिर पानी गइसकेपछि के हुन्छ भन्दा हाम्रो इन्टरस्टिटियल स्पेसमा पुग्छ। कहाँ गएर जान्छ? सेलहरूको बिचको स्पेसमा क्या, जसलाई हामी भन्छौँ इन्टरस्टिटियल स्पेस, स्टिटियल स्पेसमा जान्छ। हेर सेलहरूको बिचमा गयो भने चाहिँ के भइदिन्छ? स्वेलिङ भइदिन्छ। त्यो स्वेलिङ भयो भने त्यसलाई हामी के भन्छौँ? इडेमा भन्छौँ। हामी के भन्छौँ? इडेमा भन्छौँ। ल यसलाई के भन्ने? इडेमा भन्ने। अब त्यसै हर्न्स अफ, यो भनेको चाहिँ के हो त भन्दाखेरिमा यो भनेको म्याटेड हेयर है त। हर्न्स अफ राइनोसर भनेको चाहिँ म्याटेड हेयर, यो एक्स्ट्रा भयो, सम्झिराख है त। अर्को भनेको चाहिँ एन्टिकोएगुलेन्ट मोस्ट कमनली, यो भनेको अघि हामीले सिपिडी भनेको थियौँ नि, सिट्रेट फोस्फेट रेजिन। ल अर्को भनेको चाहिँ इन्टरकनेक्टेड बाई the हेभर्सियन क्यानलहरूलाई चाहिँ इन्टरकनेक्ट गर्ने भनेको हेभर्सियन भनेको चाहिँ भर्टिकल क्यानल थियो, यसलाई चाहिँ होरिजेन्टल क्यानलले उ गर्छ। होरिजेन्टल क्यानल भनेको चाहिँ भोल्कम्यान क्यानल हो। ल अर्को intercalated disc branch muscle found in the कहाँ पाइन्छ? कार्डियक मसलमा पाइन्छ। ल यति नै थियो, the end है त। यहाँबाट के भयो भन्दाखेरिमा हाम्रो चाहिँ एनिमल टिस्युको 4 मार्क्समा सोध्ने कुराहरू चाहिँ हामी एकैचोटिमा 1.5 आवरदेखि 2 आवरमा क्वेसन सहित सबै गऱ्यौँ है त। एक नोट चाहिँ नोटको लागि टेलिग्राम च्यानल हेरेर है त।